कोरियन एयरमा गयो भने त खाना पनि पाइन्न दाइ, उस्तो पऱ्यो। म अस्ति नै आउँदा अब हामीले खाने त त्यही चिकन हो कि त्यो बिफ खाइन्न नि त,
त्यस्तै त्यही त खाइन्न।
बिफ खाइँदैन।
बिफ खाइन्न, अनि त्यो सी फुड नि खासै खाइन्न, अनि चिकन त छैन अरे, अब कहाँ खाने खाने जुस मात्रै खाएर आएको।
खाइन्न प्रायः चिकन मन पर्छ। मैले कफी जुस थियो घाँटी त यसो जुस होइन कफी दिएन भनेको पैसा खा भन्छ, मैले कम्पनी गरेर खा भनिदिन्छ क्या
त्यो नेपालबाट आउँदा त्यो हङकङको फ्लाइट क्यान्सल भएर चाहिँ 2 दिन पछाडि अनि एउटा होटलमा लगेर राखेर 2 दिन पछाडि कोरियन एयरमा सिफ्ट गरिदिएको थियो क्या, त्यही पैसामा छलाफोनको टिकट काटेको जाने आउने भनेर।
तिमीलाई। क्यान्सल चाहिँ के भएर
क्यान्सल चाहिँ खोइ त्यो प्लेनमा त्यो इन्जिनमा के समस्या आएको भनेर चाहिँ क्यान्सल भइदियो।
नानु नेपालमा भएको थिएन भने टाल्नु लगाएर उडाइदिन्थ्यो तिमीलाई, क्यान्सलै गर्दैन थियो, टेप सेप टालेर उडाइदिन्थ्यो क्या तिमीलाई।
टेप सेप टालेर को गफ हान्दैछ भन्नु भने हाम्रो यही पहिलाको एक्स यही कम्पनीमा 3 वर्षसम्म कामसाम हानेर कका एकदम my dear भाइ हुन्, हाम्रो भगवान् हुन् होइन, दुई
अनि
भगवान् हो भगवान्,
नाम चाहिँ भगवान् हो अफिसियल्ली, दुईवटा छोराछोरीको बाउ हुन्। फेरि 20 वर्षमै, कति वर्षमा तिमी त कति वर्ष बच्चैमा बिहा गरेको है?
अफिसियल्ली भगवान्
मैले 20 वर्षमा बिहा गरेको, 20 वर्षमा बिहा गरेको।
बस 20 वर्षमा बिहा गरेँ।
अहिले त मैले त
तर एक हिसाबले त यो ठिक हो नि त यार,
होइन, राम्रो हो त पनि।
20 वर्षमा बिहा गरेँ, अहिले कति भयो तिमी?
म 27 28को लागेँ अहिले।
27। हो, छोरो स्कुल जाने भइसक्यो, छोरी पाएँ, अब
अब भयो,
अब भयो, अब बस गर भाइ,
बस गर यार,
अब भयो त्यसो भने छोरो पायो छोरी पायो भने अब भयो होला।
अब बस गर, अब त
गए पछि हो फेरि तिमी अब जाँदैछन् फेरि
अब फेरि अर्को प्लान त छैन नि।
फेब्रुअरीमा तिमी जाँदैछौ होइन?
अब त हमसे नहीं हो, अब त हमसे नहीं हो पाएका बेटा भन्ने जस्तो हुन्छ। अब चाहिँ नहीं हो पाएका
अब बस गर यार, अब त महँगाइ बढी छ यार, पाल्दै पाल्न गाह्रो छ।
पनि अब पढाउनै पर्यो, तिनीहरूको हेरचाह पालन पोषण गर्नै पर्यो, त्यही त हो नि।
दुईटा बच्चा भइसक्यो।
तर यो पाल्ने चाहिँ अलिकति असल शब्द हो लाग्छ क्या मलाई, जोसुकै पनि
पाल्ने
पाल्ने भन्ने शब्द अब ए
हो कि
हुर्काउने
होइन, अब यो चाहिँ हुर्काउने बढाउने भन्छ कि होइन।
हुर्काउने बढाउने हो क्या तिम्रो। पाल्ने भनेको त घाँस दिएर पाल्ने, गाई बस्तुहरूलाई पाल्ने हो क्या पाल्ने भनेको
यो फेरि यस्तो बुढापाकासँगबाट सिकियो क्या यो शब्द।
होइन। मैले तिमीलाई भन्न खोजेको समग्रले भन्न
त्यो सोसाइटीको सबैको
सोसाइटीको सबैको केटाकेटी पाल्न गाह्रो छ,
त तिमी बाबुआमा पनि बुढाबुढी भएपछि मान्छेले के भन्छ, बाबुआमालाई
पाल्ने भन्छ नि
पाल्ने नै भन्छ होइन,
पाल्ने भन्छन्। बाबुआमालाई घाँस दिएर पाल्ने हो र बाँधेर भनेको
तेरो पाल्नु त होइन त,
बाबाआमाले हुर्काए बढाए त्यत्रो बनाएर गरे पाल्ने अरे बाबा।
कसलाई? न बाबुआमालाई पाल्ने न छोराछोरीलाई पाल्ने हो क्या,
पाल्ने हो नि, त्यो जिम्मेवारी पुरा गर्ने हो। अब एउटा कर्तव्य,
त्यति हो।
ए यो दाइ क्या दाइ, म यो एउटा कुरा क्या, त्यो युरोपतिरबाट त्यही जहाजमा बोलाउँछ नि पुरा युरोप गएपछि बाबुआमालाई बोलाउँछ नि त्यो छोराछोरी हेर्न भनेर, त्यो के हो त्यो खास सिस्टम?
आफ्नो कर्तव्य एउटा
त्यही छोराछोरी हेर्ने भनेर त बोलाउने हो नि।
उनको छोराछोरी हेरिदिनलाई
त्यही त, छोरा होइन नभए तिम्रो त्यो छोराछोरी नहुन्जेलसम्म चाहिँ किन बोलाउँदैनन्?
नत्र
बोलाउँदैन हो नि, बोलाउँदैन
त्यही त भनेको, घुम्ने घुमाउने बाबुआमालाई घुमाउँछ ओर्छ नि त पहिले बोलाएर घुमाउनु नि,
त्यही छोराछोरी अलिक ठुलो भएपछि फेरि किन फर्केर आउँछन् त?
हो नि,
त्यही त भनेको।
फर्काएर फर्काएर पठाइदिन्छ नि यार। हो त्यो चाहिँ हो।
यो त यार लास्टै छन् यार केटाहरू, केटा न केटी, केटा न केटी छ।
केटाहरू न केटाहरू कि सबै त्यस्तै होलान् क्या। अब त्यही महँगो भएर हो कि के भएर त आफू चाहिँ गइएन थाहा भएन हो, तर अधिकांशको चाहिँ हामीले देख्दा चाहिँ केटाकेटी त्यो त्यहाँ हेर्ने महँगो पर्छ अरे क्या झन्।
अब
म एयरपोर्टबाट आउने बेलामा त्यो मेरै छेउमा एउटा बुढी आमा पर्नुभएको थियो क्या, म छोरोकोतिर जाने ट्रान्जिट रहेछ यहाँ, अनि युरोपतिर जाने बुढी आमा बिचरा केही थाहा छैन, जे अरे टोइलेट सोइलेट जाने अनि थाहा हुन्न नि त अब एयरपोर्ट सेयरपोर्टमा होइन, त्यस्ता मान्छेहरूलाई अब त्यसरी बोलाछन् क्या, उहीँ एउटा केयरटेकर किन्नु नि बरु
हो तिम्रो होइन, त्यस्तो घुमाउने मान्छेले त आएर लिएर जाँदा हुन्न त, केही नजान्ने बाबुआमालाई केही जानेको हुँदैन, एयरपोर्टमा कता के हो न भाषा जानेको हुन्छ न त्यस्तो सामान छ, हामीलाई के थाहा सुरुमा
कुनै कुनै तिनीहरूले केही होइन दाइ, त्यो उहाँ बच्चा पाउँछन्, अब त्यो हुर्काउन अनि केयरटेकर किन्न महँगो पर्ने, बाबुआमालाई उताबाट बोलाए घुमाए जस्तो नि हुन्छ यिनीहरूलाई भन्ने त्यति हो दाइ।
महँगो पर्ने भयो हुन्छ।
मलाई चाहिँ
घुमाउनु
अरूले देख्ने
जहाँसम्म लाग्छ घुमाउन नि के घुमाउनु कहाँ,
त के घुमाउँछन् होला र? त्यही कोठामा नानीहरू त ठिक्क हुन्छ होला, के घुमाउनु?
आफूहरू बरु घुम्ने हुन् बुढाबुढी, आमालाई बच्चा सुम्पिदिएर अँ अँ अँ।
त्यही त, नानी दिएर ढुक्क भयो नि त त्यति अवस्था
अनि आफू फ्रिडममा हिँड्ने, त्यसपछि अब उता नेपालमा देख्नेलाई चाहिँ होइन।
तर यो त हो यार, युएस अमेरिका अस्ट्रेलियातिर यो लास्टै छ यार यो चलन यार।
होइन। लगभग होइन देखिएको त्यस्तै त छ अवस्था, अब के हो वास्तविकता हामीलाई के थाहा, देख्दा त त्यस्तै देखिन्छ नि।
त्यही त होइन, वास्तविक चाहिँ त्यही जस्तो लाग्छ दाइ मलाई त।
हो त्यो त वास्तवमा त्यही हो,
त्यो अधिकांश कोहीले चाहिँ होला अब त्यो जेन्युनली,
एक दुईजना त जहाँ पनि नुहे भयो होइन। तिम्रो घुमाउने मान्छेले अरू बेला चाहिँ किन लाँदैन भनेको हो?
त्यही त भनेको,
त्यही ठ्याक्कै नानी भएको बेला घुमाउने समय हुन्छ भनेको, जुरेको हुन्छ त भनेको
त्यो घुमाउनु होइन कि त्यो नानी हुर्काउनु बोलाउने कि तिनीहरू घुमाउनु भनेर नबोलाए नि हुन्छ कि, त्यो नानी हुर्काउनु भनेर सिधै बोलायो हुन्छ।
त्यो संजोग होला। नानी नै हुर्काउन नै हो त्यो त।
हो। त्यही भन्दा भइगयो नि न, अहिले साह्रो गाह्रो छ, यसो सहयोग गर्नु भन्दा ठिक्क हुन्छ क्या बरु।
अब
अनि गाउँतिर चाहिँ के बिचरा बाबुआमाहरूलाई के थाहा छोराहरूले के गर्न लाग्यो, फुरुक्क हुनुहुन्छ क्या
हो नि, उताबाट बोलाए भनेपछि
त्यही त
पुरै। अब घुम्न जाने के गर्ने भनेर बिचरा
हो नि, हो नि,
बाबुआमालाई त बिचरा अब नाति नातिनाको भन्ने माया चाहिँ छुट्टै हुन्छ
मायाले
माया हुन्छ हो
न,
जाने हुन्छ
नि,
मायाले गर गरम भन्ने आफ्नै हातले तेल सेल लाएर हुर्काउनु,
बाबुआमा चाहिँ।
भन्ने हुन्छ, जान्छन्
उनीहरूले नि अब आमा आसी सब सम्हाल्छिन् आमाले भनेर।
सम्हाल्छिन, हो नि हो नि।
अनि त्यस्तो हो क्या त्यो, त्यति हो क्या तिनीहरूको, अरू केही होइन।
अनि बाबामा यहाँबाट जाँदा फुरुक्क परेर जाने, उहाँ गएपछि अनि बिचरा त्यस गाउँघरमा हिँडिराखेको मान्छे हो नि त
अँ
अँ
बाबामा भनेको, जसको पनि बुढाबुढी मान्छे कहाँ गाउँघरमै बसिरहेको हुन्छ त,
अनि न भाषा थाहा हुन्छ न कल्चर थाहा
हो नि, हो सक्दैन नि।
केही हुन्न।
हुन्छ, केही नै थाहा हुन्न, तिनीहरू त निस्किन पनि सक्दैन नि बिचरा।
ती नानी भन्दा हजुर बाबामा झन् नानी जस्तो भएर बस्नुपर्छ क्या त्यहाँ।
उनीहरू काममा जाने हुन् पक्कै।
काममा जाने पनि बोल्ने साथी कोही हुँदैन, बोल्ने त्यही सानो नानीसँग हो, अनि त्यही नानीलाई हेर्दा हेर्दा ठिक्क हुन्छ। घुम्न त भन्ने मात्रै हो क्या,
तर त्यो नानी नै हुर्काउनुको लागि भने चाहिँ उनीहरूले बरु पैसा तिरेर केयर टेकर राख्नु क्या बरु होइन।
केयरटेकर
त्यो बुढा बाबाआमालाई त्यो फक्कटीमा यत्रो दुःख दिएर एयरपोर्ट सेयरपोर्टबाट कति दुःख हुन्छ भन्नु न त यार।
राख्ने हो नि। होइन कहाँ मान्छ हो तिम्रो लगभग हेर न 40-50 वर्ष नेपालमा गाउँघरमा बसेको मान्छेहरू गएर उहाँ अर्को ठाउँमा केही थाहा हुन्न नि त, न भाषा आउँछ न कहीँ केही बाहिर गएर केही किन्न पनि सकिन्न क्या, कहाँ सकिन्छ, न भाषा आउँछ न केही आउँछ, न राम्रोसँग सामानहरू चलाउन आउँछ।
त्यही त। अनि
अनि त्यस्तो मान्छेलाई ल
केही नै थाहा हुन्न दाइ, त्यही छोराले जहाँ लिएर गयो त्यहीँ जाने हो, खुरुखुरु जाने हो, लयो
हो नि, त्यही जाने हो नि।
छोरा पनि त्यही त, छोरा पनि अब काममै होला, जहिले काममै त होला नि, भन्ने मात्रै हुन् क्या।
भने है, लयो भने फेरि त्यही पनि। अँ अँ अब अलिअलि छोराछोरी हुर्केर अनि यसो उस भएपछि ल हजुरको काम सकियो ल जानुहोस्।
अनि त्यतिखेर चाहिँ के भन्छन् भने खर्च बढी भयो,
अँ जानुहोस्,
अँ
खर्च धान्न सकिन्न, अब घरतिर जाने भन्ने खालको हुन्छ क्या, हो कि भन्दा त्यस्तै हुन्छ क्या।
सकिन्न, अब जानुहोस् अब। हो त, यो त्यो चाहिँ रियालिटी नै हो, रियालिटी नै हो यो।
अब नानी सानो हुन्जेलसम्म चाहिँ जति खर्च लाग्यो नि बाबामालाई राख्नु भयो, अनि अलिक ठुलो भएपछि अलिक हुर्किसकेपछि अनि नानी ऊबाट चाहिँ अब खर्च बढी हुन्छ, अब गाउँघर सम्हाल्नु, घर सम्हाल्नुपर्छ, छोड्नु पनि हुन्न भनिदिँदैन क्या लास्टमा।
राख्नु भयो आफ्नो त्यो गर्छ। त्यही त हो।
पछि अलि पछि त कोरियामा पनि त्यही हुन्छ जस्तो लाग्यो, किन भन्दाखेरि अहिले बुढीहरू ल्याउने अनि धेरै भइरहेछ नि त यता नि।
अब अहिले पनि त किन हुन्न, सिको त हो जहाँ पनि।
झन् यहाँ चाहिँ काम गर्न दिन्न र है दाइ,
अब यहाँ चाहिँ अब अलि समयपछि चाहिँ यहाँ पनि त्यही हुन्छ दाइ सिस्टम, हेर्नु हेर्दै जानु।
झन् इसेमहरूको चाहिँ काम गर्न दिन्न र चाहिँ बुढीको चाहिँ काममा जानु चाहिँ अब खाली ठाउँमै बस्छ भनौँ न, खालीमै बस्छन्।
होइन काम अहिले त्यो पनि तिम्रो नियम लाग्दैछ, दिन्छ होला काम त।
अब बिस्तारै बिस्तारै त यो चेन्ज हुन्छ होला, तर अहिलेसम्मलाई हजुर
होइन काम यस्तो हो, बुढी ल्याएर काम गर्नु भनेको त एक डलरले मात्रै खर्चले त पुग्दैन नि त।
पुग्दैन नि, कसरी सक्दै सकिन्न नि त अनि।
बुढीहरूले त काम गर्न सक्छ नि, उमेर छ नि त, त्यो त उमेर नहुँदा नसक्छ भन्ने कुरो हो नि त।
हो,
बुढीहरूलाई त कामै गर्न भन्ने दुईजनाले कमाऊँ गरौँ भन्ने कुरो हुन्छ नि त,
दुईजना त्यही सँगै आएर चाहिँ दुईजनाले चाहिँ अर्काको ठाउँमा होइन, दुईजनाले मिलिजुली कमाएर सँगै बसेर अनि अलिक छिटै फर्क्यौँ देश, उतै गएर परिवारसँग बसौँ भन्ने कुरा हो फेरि।
सँगै बसौँ सँगै दुःख गरौँ भन्ने कुरो हो नि त। तर बाबुआमा ल्याएर चाहिँ अब तिम्रो त्यसरी युरोप भनेपछि युरोपतिर राखेर राख्नु भने चाहिँ
त्यो चाहिँ गलत हो, त्यो
यो
त्यो चाहिँ
चाहिँ गलत हो त्यो चाहिँ होइन।
त दाइ मलाई त्यो सिस्टम त फिटिक्कै मन परेन क्या।
अब बाबाआमालाई अब घुमाउने हो होइन, घुमाउने हो।
बाबुआमालाई घुमाउने तिनीहरूको मेन्टालिटी अब घुमाउने छ, बाबुआमालाई घुमाइदिउँ देश विदेश घुमाऊँ भन्ने हो भने तपाईँले भने जस्तै त्यही पहिला छोराछोरी जन्मिरहँदा पहिल्यै घुमाउनु,
त्यो राम्रो हो।
किन लाँदैन
त्यही
अँ हो नि,
त्यतिखेर?
त भनेको
के अब उयो चिनाइदिने चाहिँ त्यस्तो खालको हुन्छ कि नानी जन्मेपछि मात्रै बाबाआमा ल्याउने भनेर त्यस्तो
कि भिजै नानी देशी नानी जन्मेपछि मात्रै लाउने होला।
किने हो कि हो त्यो होला अब।
दिन्छ कि अब त्यो युरोप जानेहरूलाई थाहा हुन्छ
अँ अँ
युरोपको के हो त्यो हामीलाई थाहा हुन्न।
होइन, थाहा हुँदैन।
युरोपको नियम थाहा भएन है।
त्यस्तो त्यो भिजै त्यस्तो फिल्मै छ क्या एउटा नयाँ आएको तेल भिजा भन्ने, त्यही भिजालाई तेल भिजा भन्दो रहेछ क्या अहिले फिल्मले।
हो। ए तेल
ए त्यो चाहिँ लगाउनलाई नि
त्यो तेल लाउने म पनि सुरुमा बुझेकै थिइनँ क्या फिल्मको नाम किन तेल भिजा के, धेरै सोचेँ क्या।
त्यही बस ए अँ
अनि अस्ति त्यो टिकटकमा क्लिप हेरेको, त्यही नानीलाई तेल लाउने हो र भिजाको नामै तेल भिजा अरे क्या।
अँ हो, सही मुद्दामा फिल्म बनाएको ल त्यो हेर्नुपर्छ।
अनि तर तिमी त्यही फेरि उयसमा अब त त्यस्तो मान्छेले विरोध, त्यही भएर त विरोध गरेको होला नि, कहाँ त्यस्तो हो हामीले बाबुमा घुमाउन ल्याएको भनेर पुरा टिकटक विरोध गरिरहेको थियो क्या।
अन्त अब त्यो म त्यही सँगै एउटै सिटमा पर्नु भएको थियो आमा होइन। अब बिचरा माया लाउने क्या, अब बुढी मान्छे न टोइलेट जान्छु भन्न थाहा छ न केही छ होइन।
कहाँ थाहा हुन्छ,
अब छोरो अब उहाँ एयरपोर्टमा नि अब लिन आउने कि होइन नि के थाहा भएर।
आउँदैन, काम छ आउनु है भनेर गाडी पठाइदिन्छन् क्या।
अनि
हो नि,
अधिकांशले तिम्रो मान्छे पठाइदिएको छु, गाडी पठाइदिएको छु, लिन आउँछु भन्ने पनि हुन्छन् क्या।
हो भन्छ भन्छ भन्छ। यो यस्तो घटनाहरू त मैले धेरैचोटि पो सुनिसकेको छु त।
हुन्छ नि, किन हुँदैन, सबै कहाँ लिन जान्छन् त अनि।
हो, पुरा एयरपोर्टमै अलपत्र परेको भन्ने कुराहरू त्यो अस्ट्रेलियातिर होइन, यिनीहरू सुनिरहेको हुन्छ क्या।
हुन्छ नि, तिम्रो के थाहा हुन्छ त्यो, हामीलाई पनि लगेर छोडिदिनु भने जति जाने पनि के थाहा कहाँ जाने के गर्ने नि,
के हो नि थाहै हुँदैन नि सुरुमा जाँदाखेरि अब कता हो के हो।
जत्तिकै जाने पनि कहाँ सबै थाहा हुन्छ, उनीहरूको सिस्टम के हुन्छ कहाँ मिल्दै मिल्दैन नि,
अनि
बिचरा अनि त्यस्तो बुढा मान्छे कहिले गाउँबाट बजार झर्न त कति गाह्रो हुन्छ यार।
गाह्रो हुन्छ नि।
उहाँ युरोप ट्रान्जिट हुन्छ क्या दाइ, अझै म्याक्सिमम् त
हो तिम्रो
अँ
ट्रान्जिट हुन्छ हेर्नु न।
त्यही त डाइरेक्ट फ्लाइट हुन्छ कि हुन्न युरोपतिर?
अनि हुन्न हुन्न हुन्न, डाइरेक्ट फ्लाइट छैन नि त,
युरोपतिर छैन नि त डाइरेक्ट।
अनि त्यस्तो ट्रान्जिटमा कसरी जानु त्यो,
टाढा छ नि त। अनि हामीले मेसो पाइन्न हराइन्छ कहाँ हो हजुर भन्दै हिँड्नुपर्छ त यार।
कहाँ हो कहाँ हो त दुनियाँ चेक हुन्छ के हुन्छ, इमिग्रेसनमा थोरै गाह्रो हुन्छ।
अनि
तपाईँको इमिग्रेसनमा बस्ने मान्छे नै हामी नै जाँदा पनि अलिअलि इङ्ग्लिस, कोही त फेरि इङ्ग्लिसै नबोल्ने नबुझ्ने पनि हुँदो रहेछ नि यो हङकङतिर म।
अझै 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 अझ ऊ पनि भन्छन् होला क्या, त्यो बाबामा बोलाउँछ नि उता आउने बेला तोरीको तेल नि ल्याउनु भन्छन् होला क्या, पक्कै भन्छन् क्या दाइ, त्यो तोरीको तेल त चाहियो नि त मेन।
त्यो त अनिवार्य लिएर भनिहाल्छन् नि तोरीको तेल त अगाडिदेखि नै भन्छन् क्या, भिजा लाग्नुभन्दा अगाडि नै
अँ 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 अँ
लोकल ल पेलेर राख्नु
तोरी चाहिँ पेलाइराख्नु है कहाँनिर पाउँछ भनेर क्या।
तेल त अर्ग्यानिक लाम भन्ने हो नि त।
त्यही त हो नि,
अर्ग्यानिक भन्ने।
अँ
त्यही त त्यो नामै तेल भिजा अरे क्या त फिल्म, मैले त्यही फिल्मको नाम सुनेको तेल भिजा अरे क्या, त्यही भएर।
त्यो सही मुद्दामा फिल्म बनाएको दाइ त्यो।
अनि मैले सुरुमा चाहिँ नाम जे अनौठो सुनिन्छ क्या एकचोटि सुन्दा त, तेल भिजा भन्ने फिल्म के रहेछ भन्ने खालको क्या। फिल्म मैले यसो टिकटकमा हेरेको अनि त्यहाँबाट चाहिँ थाहा पाएको नानीहरूलाई त्यो क्लिप आइहाल्छ आजकल त,
टिकटकमा फिल्म हेरेको।
रिभ्यूहरू
भिडियो फिल्म जानै पर्दैन क्या आजकल त टिकटकले।
टिकटकमा त अहिले हलमा रिलिज भएको फिल्म नै आइहाल्ने क्या दाइ।
एकै क्लिप
त्यहाँ यताको भाइले अस्ति के KGF 2 आएर चाहिँ हेरिसक्यो उनले।
पुष्पा टू होला।
त्यो यस्तो हुन्छ क्या फेरि
ए पुष्पा 2, सरी सरी, मैं इधर उधर निकल जाता हूँ, माफ करना।
फिल्ममा। अनि फिल्ममा सबै राम्रो त हुँदैन नि त, जुन जुन मेन पोइन्ट चाहिँ टिकटकमा भिडियो गरेर हालिदिएको हुन्छन् क्या, त्यति भएपछि फिल्म बुझिहालिन्छ, किन हेर्नु गर हलमा गएर
बुझिहालिन्छ हो नि।
यो जम्मै यता इन्डियातिर त लास्टै हरामी हरामी हुँदो रहेछ नि, टेलिग्राम स्रामतिर सेयर हानिदिइहाल्ने रहेछ नि।
एकदम क्या। अनि अहिले त त्यो हलमा जानै पर्दैन क्या,
फिल्म मेकरहरूलाई त लास्टै घाटा बनाउँछन् यार,
त्यो चाहिँ गर्नु नहुने हो
गाह्रो छ
गर्नै हुन्न नि यार।
होइन। आफूले हेर्न मन लाग्छ भने हेर्ने, नभए नजाने हो नि त। त्यसरी उयो अर्काको गरिदिनु हुन्न नि त बिगार्ने काम।
अनि खिचेर
कति कति खर्च लाएर बनाएको हुन्छ, नाफै कमाउनु त गरेको नि बिचराहरूले, बिजनेस हो नि।
बिजनेसै त अनि त्यो। ल हजुर यो हेर्नुहोस् भनेर यत्तिकै कसले बनाइदिन्छ फिल्म होइन,
हो त।
उनीहरू पनि खर्चै हुन्छ अनि
बिजनेस।
तर सोसियल मिडियाको त्यो चाहिँ त्यो दुरुपयोग चाहिँ नराम्रोसँग गर्छन् त्यो एउटा।
दुरुपयोग हो त्यो चाहिँ भनेको।
अब त्यही हो त, अब अस्ति भर्खरै हो क्या त्यो पुष्पा मुभी भन्ने पनि धेरै भएको छैन त्यो भएको रिलिज।
रिलिजै हलमै रिलिज होला नि अझ
पुष्पा 2 बल्ल अहिले हलमै रिलिज हुँदैछ
अझ
रिलिजै होला नि
होला।
हलमै छ होइन, यता एचडीमा एभाइलेबल छ के
अझ। त्यही त। अनि त्यस्तो भएपछि को हेर्न जान्छ र भनेको।
यो थर्ड लेभल यो थर्ड पार्टी वेबसाइटहरू के भन्छ नि यो
अनि यस्तो चाहिँ रोक्न सक्दैन भनेको।
अब रोकेर एउटा वेबसाइट ब्यान गरिदिन्छ, फेरि अर्को खोल्छन् भाइ, त्यो सक्दै सक्दैन क्या दाइ।
अर्को अर्को आउँछ त्यो कति कति के यो इलिगलहरू ऊहरू वेबसाइटहरूमा अब एचडीमै हेर्नमा हामीलाई एभाइलेबल छ यहाँ के बसी बसिकन।
त्यही
नेटफ्लिक्स ती एमाजोन भनेको त टाढाको कुरा, पैसा तिरेर हेर्ने कुरा पऱ्यो क्या ती त।
पैसा तिरेमा त हेर्दै हेर्दैन नि तिमीले।
हो ओटिटीबाट हेर्नु त्यो राम्रो हो नि, अथेन्टिक तरिकाले त्यो त उनीहरूले लिगल
त्यहीबाट त उनीहरूले कमाउने हो नि त, लिगल तरिका हो नि त
त्यो लिगल तरिका नि
तरिकाले देखाउने। थर्ड पार्टीमा गयो मान्छे ए सेक्युरिटी फोनै ह्याक होला भन्दैन, ह्याकर स्याकर कम त त्यहाँ त लास्टै सेक्युरिटीको लास्टै रिस्क हुन्छ नि त।
हो।
त्यसरी गरेर इन्टरनेटबाट फिल्म हेर्दाखेरि तपाईँको त ब्याङ्क एकाउन्ट उति बेला खाली नै हुनसक्छ क्या, भरै हुन्न क्या दाइ।
त्यस्तो
एउटा तपाईँले ठ्याक्क गलत क्लिक गर्नुभयो, गलत गलत लिङ्कबाट अर्को डिरेक्सनमा पुग्नु भने तपाईँको डाटा साटा जम्मै लैदिनु पनि सक्छ नि, त्यो लास्टै रिस्क हो नि।
जान्छ नि त्यो त।
खास त्यो थर्ड पार्टीबाट फिल्म सिलिम हेर्ने काम राम्रो त होइन क्या।
हेरिहाल्यो भने बरु गुगल जिमेल सिमेल लगइन नगरी ठ्याक्कै केही नगरी ठ्याक्कै छुट्टै
त्यो केही नअरे एउटा फोन बनाउने क्या छुट्टै खाली फोन,
खाली
त्यहीमा मात्रै हेर्दा पनि त
ए यहाँ जे भयो नि केही नहोस् भन्ने बेला त्यस्तो हो नि। तर त्यो चाहिँ साह्रै गलत सिस्टम।
त्यसको डेटा लग्यो भने त्यही फोनकै मात्रै लैजाओस् क्या, कम्पनीकै डेटा लैजाओस् कि आफ्नो चाहिँ केही नलैजाओस् क्या, त्यहाँ हाल्ने नै होइन क्या त्यहाँ।
कहाँ यार फोनमा सबै चिज हुन्छ यार, इन्फर्मेसन अहिले एउटा फोनमा सबै हुन्छ नि त होइन।
हो,
सबैको सबै हुन्छ नि,
कार्ड सार्ड आजै पासपोर्ट बोक्ने, एलियन कार्ड बोक्ने, ब्याङ्क खाता साता बोक्ने जमाना गयो नि त।
सबै हुन्छ नि।
त्यसको सबै गयो।
गाडी चढ्ने कार्ड सार्ड सबै इन्टरनेट ब्याङ्किङ थ्रुबाट हुन्छ फोनको।
एउटा फोन बोकेपछि सबै त्यसैबाट चाहिँ चल्छ, त्यहाँबाट सबै डाटाहरू गयो भने त अनि गयो त।
हो नि
अनि थर्ड पार्टी यो चाहिँ साह्रै नराम्रो छ फेरि, स्क्याम चाहिँ भयो
स्क्याम त लास्टै।
स्क्याम त
म्यासेज आउनु तपाईँलाई स्क्याम म्यासेज नेपालतिर यहीँ कोरियामा नि आउँछ नि।
हिजो
अझ पुरा उसको केटीहरूको नि म्यासेज आउँछ क्या, के के आज शनिबार तपाईँ फ्री हुनुहुन्छ भन्नेवाला त्यस्तो म्यासेज आउँछ
यहाँ मेरो कति छ, जब 2 दिनमा 3 दिनमा आउँछ। हो, तपाईँलाई त आएको छैन
त्यस्तो अहिलेसम्म
क्या तपाईँलाई?
त, मलाई चाहिँ
आउँछ क्या दाइ,
आएको छैन मलाई, नेपालीमै
आइरहेको छ
नेपालीमा होइन कोरियनमै आउँछ।
कोरियनमा।
कोरियनमै।
अँ
अनि हिजो चाहिँ एउटा आएको थियो मलाई, धेरै पछाडि मैले हेरेको के आएको थियो,
तपाईँ यो शनिबार फ्री हुनुहुन्छ कि हुनुहुन्न भनेर म्यासेज आउने होइन।
आइरहेको हुन्छ।
तर मैले हेर्दै उयो स्प्यामै जस्तो लागेर डिलिट गरिदिएँ। तर हिजो आएको थियो क्या, के हो आएको चाहिँ
त्यस्तोमा त्यो लिङ्कहरू आयो भने दाइ त्यो क्लिक गर्नुहुन्न क्या।
त्यस्तै लिङ्क थियो क्या, त्यही लिङ्क चाहिँ लिङ्कै आएको थियो।
क्लिक गर्नुहुन्न, त्यो त्यस्तो नम्बरहरू आयो भने सिधै ब्लक हानिदिइहाल्नुपर्छ। तिनीहरूले त्यो लिङ्कमा के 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 त्यो उसहरू स्प्यामवाला के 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 पठाएर त्यो तपाईँको डाटा साटा पनि तानिदिनु सक्छ नि, त्यो भरै हुन्न क्या।
त्यही त त्यस्तै के आएको थियो क्या हिजो। न मेरो चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन क्या,
हो, मेरो आइरहेको छ एकदमै।
यो शनिबार फेरि हुनुहुन्छ।
आज बेलुकाको केही गर्ने प्लान हुनुहुन्छ न चाहिँ अब हामी भेट्न सकिन्छ
अँ अँ
कोरियनबाटै आउने।
यस्तो टाइपको कोरियन भाषा, अब त्यही भाषामै होइन।
अँ
मैले मेरोमा यति पछिल्लो समय धेरै आइरहेको छ कि यो
अनि एकचोटि चाहिँ फोन गरेर भेटिदिनु नि त, के चाहिँ गर्दो रहेछ त, टाइम सलु आइज भनेर।
अब जानुपर्ने हो कि जान त
तिनीहरूको त त्यही हुन्छ होला क्या, यसरी कुरा गर्दै गर्दै गएपछि पैसा माग्ने अनि यो यस्तो गरिदिन्छन् क्या दाइ।
यो कहाँबाट आउने म्यासेज हो यो चाहिँ बुझ्न सकिएन क्या यो स्प्याम यो म्यासेजहरू चाहिँ।
अब यसरी अब कल सल गरौँ भन्ने अनि अब अहिले त एआईको जमाना त होइन, यसो तपाईँले भिडियोमा यसो फेसेस देखाइदिनु भयो भने एआई मोडिफाइड गरेर तपाईँको न्युड स्युटवाला यताउता बनाइदिन्छन् अरे क्या।
मेन त त्यही त हो त, अब स्प्याम त्यही हो त फस्ने भनेको त।
अनि त्यसैले ब्ल्याकमेल गर्ने, यति पैसा दे भाइ। त्यो तर फेरि फसिने मान्छे कति छन् कति क्या दाइ नबुझेर क्या।
छन् छन् छन्।
यस्तो बुझेर पनि तिम्रो कोही कोही बेला अब गर्दिनँ भन्दा पनि क्लिक हुन्छ क्या कुनै कुनै अवस्थामा चाहिँ। सबै उयो हुन्न, तिम्रो कोही कोही बेला चाहिँ गर्दिनँ भन्दा भन्दा कहाँ उयो हुन्छ, टच भयो भने त सकिगयो नि त।
तर हो अहिले यो पछिल्लो समय धेरै आएको शनिबार फेरि हुनुहुन्छ
यो शनिबार फेरि हुनुहुन्छ भाइ।
होइन, हाम्रो शनिबार चाहिँ धेरै काम चल्छ, आइतबार चाहिँ म फ्री थिएँ, भेट्ने हुँदा भनेर कम्पनीमा बोलाइदिने क्या एकचोटि चाहिँ।
फ्री हुन्छु।
कम्पनीमा आउन।
हाम्रो चाहिँ कम्पनीभन्दा बाहिर जान दिनु होइन, हाम्रो चाहिँ अलिक सिस्टम उयो सेक्युरिटी सिस्टम कडा छ, बिरो आउन चाहिँ दिन्छ भनेर बोलाइदिउँ नि त एकचोटि।
तिमी भेट्ने भए यहीँ आऊ भनेर
यहीँ हो कम्पनीमा आऊ भनेर।
तिमी
हो मैले अब मैले म्याचमा अब आयो भने चाहिँ यसको रिप्लाई चाहिँ म राम्रोसँग दिन्छु ल।
उल्टो उसलाई लुटेर पठाइदिने क्या दाइ।
लास्टमा उसलाई ब्ल्याकमेल गरिदिने क्या तिमीले आएपछि नि।
ए आयो अब एकचोटि, अब फेरि आयो मेसेज आयो भने एउटा रिप्लाई चाहिँ गजबको दिनुभयो होला त्यस्तो भयो।
रिप्लाई दिन हुन्न।
त्यही त, रिप्लाई दिने होइन, त्यसरी त दिनुहुन्न, बरु अर्को नम्बरबाट फोन गरेर उसलाई ब्ल्याकमेल गरेर पठाइदिनु क्या तिमीले।
तिनीहरू त कहाँबाट के गरेर के गरेको हुन्छ भरै हुन्न,
कहाँबाट यही कोरियाबाट हो कि अरू अरू अब चाइना अब यस्तो अरू देशबाट पनि हुनसक्छ होइन?
भरै हुन्न कि
त्यो
अहिले त यस्तो यस्तो
तर
धोकाले भरै भएन क्या त्यो त।
त उयो त सब हरेक देशमा हुन्छ नि,
के हो के हो है,
साइबर अब ह्याकर स्याकरहरू भएर के के मिलेर यिनीहरूको नि गिरोह हुँदो रहेछ क्या दाइ।
के खतरा गिरो हुन्छ नि, त्यो ड्रोनहरूको हुन्छ नि, त्यो एउटा।
के हो के हो है, बुझ्नै सकिन्न।
तपाईँलाई पहिला भाइबरमा नि म्यासेज तपाईँलाई 25 करोडको लोटरी परेको छ भन्ने बेला आउँछ होला नि।
मलाई चाहिँ त्यस्तो चाहिँ अहिलेसम्म आएको छैन क्या।
मैले दाइ एकचोटि प्रिन्ट आउटै निकालेको छु क्या, म झन्डै फसेछु।
ए पर भनेर
भाइबरमा म्यासेज आयो होइन, तपाईँले 25 लाख हो कि 25 करोडको त्यहाँ लोटरी परेको छ, यसरी ऱ्यान्डम सेलेक्ट गर्दा।
हो त्यस्तो आउँथ्यो अरे, आउँथ्यो अरे। त्यही त,
अनि म त यसो म्यासेज देखेँ, अरे भन्ने भयो।
अब के हो के हो नि यो थाहा छैन, कहीँ लोटरी काटेको हो नि, अब पैसा पऱ्यो भनेपछि
आयो म त रात
लोटरी सोटरी फेरि काटेको काटेको त्यति बेला त दिमागले काम गरेन नि त एकछिन त।
काटेको होइन, कहाँ गर्छ नि 25 लाख त्यत्रो पैसा भने
मैले के गरेको भन्नु न, रातभरि अब यसो सुत्ने बेला देखेँ, रातभरि छट्टपट्ट भएन, अब परेकै पो हो कि।
किन हुन्न, भोलि कहाँबाट निकाल्ने, कसो गर्ने, कहाँ लाने?
रातारात।
अनि मैले त्योसँग म्यासेज गरेँ होइन, अब के गर्नुपर्छ मैले यताउता भने होइन, अँ रिप्लाई गरेँ भाइबरमै।
ऊ रिप्लाई दिएको
अनि त्यसले फेरि पुरा त्यो म तपाईँलाई एउटा फर्म पठाउँछु, तपाईँको नामहरू यताउता ब्याङ्क एकाउन्टहरू, ब्याङ्क एकाउन्ट सेकाउन्ट भनेपछि त पठाइदिन्छ होला पैसा जस्तो भयो क्या।
ढुक्क हो नि त, अब झन् ढुक्क भने क्यासमा निकाल्नु परेन।
अनि त्यहाँबाट त्यसले पठाइदियो फाइलहरू होइन। मैले के गरेको भन्नु न, कम्पनीमा गएर साउलाई भनेर यो प्रिन्ट आउट निकाल, त्यहाँनिर प्रिन्ट आउट गरेर यहीँ हुँदा क्या प्रिन्ट आउट निकालेर साउको छोरालाई भन्न लाएर त्यो पेपर निकालेर दुई प्रति फेरि त्यहाँ लेख्दा फर्म मिस्टेक हुनसक्छ भनेर दिमाग लाग्यो।
यहीँ हुँदा ए तेरिका दुइटा निकालेको त्यही त, अब अर्को काम दिनु त फेरि फेरि लेख्न पाइयो नि त।
एउटा बिग्रियो भने अर्को गर्छ भनेर दिमाग लाग्यो। पुरा गरेर भरे अरे होइन, नाम साम एड्रेस सेड्रेस टक्क पासपोर्ट हेरी हेरी क्या, पासपोर्ट अनुसार।
अब मेरो भाइ एउटा मिस्टेक भन्यो नि त नआउला भने डर भयो नि त, त्यत्रो पैसा के हो के हो नि, त्यही त नि।
मिस्टेक भयो भने त फेरि पैसा। अनि 25 करोडको सवाल छ दाइ। मैले त अब ए 25 करोडमा त परेकै हो त्यति बेला मलाई थाहै थियो।
यस्तो हुन्छ सुरुमा कसलाई थाहा हुन्छ र,
अनि भरे दाइ होइन, अनि त्यहाँबाट भरे अनि यसो गरेर त्यसलाई पठाइदिएँ फोटो खिचेर, ओके भयो एकैचोटि उति बेला क्या,
फोटो पनि पठाइदिएको फर्म भरेर।
फोटो खिचेरै पठाइदिएँ नि, फर्म सम भरेर ब्याङ्कको एकाउन्ट सेकाउन्ट लेखेर बकाइदा त्यति बेला एकाउन्टमा पैसा थिएन आउँदा बित्तिकै, कोरिया आउँदा बित्तिकै। अनि त्यहाँबाट त्यसले कुरा सुरा हुँदै ल तपाईँको एकदम ठिक छ ठिक छ, अब तपाईँको पैसा आउँछ। अनि त्यसले भन्न थाल्यो तपाईँले यो पैसाको लागि के के गभर्मेन्ट क्लियरेन्सको लागि कति पैसा ट्याक्स तपाईँले पे गर्नुपर्छ, अनि तपाईँको एकाउन्टमा आउँछ भन्दा बित्तिकै मेरो
ए पैसा हालिदिनु पर्ने अरे उसलाई।
ए पहिला ट्याक्स दिनुभयो नि, लिनुभन्दा पहिला
पैसा हालिदिनु पर्ने भयो होइन। अनि मैले बल्ल बल्ल मेरो दिमागको घन्टी बजेको, अरे म त यो त स्क्याम पो भन्ने भएको क्या अब।
अब एकाउन्ट पहिले यसो भन्नु हुन्छ नि त, एकाउन्टमा हाल्दै त्यहीँबाट कटाएर तैँ राख, आज जति पाउँछ त्यही त्यही भन्नु नि त तिमीले चाहिँ।
अनि सुन्नु सुन्नु, अनि त्यो भनेपछि होइन, अनि मैले अनि रिप्लाई गरिनँ, reply hello sir are you there भन्दै म्यासेज गरेको गरेको होइन।
त्यही त,
अनि त्यहाँबाट अनि मैले लास्टमा स्क्यामर भनेर म्यासेज गरेर अनि ब्लक हान्थेँ,
लास्टमा चाहिँ म लायो भन्दै क्या।
बोल्ला भने स्क्यामर भन्ने अनि ब्लक हानिदिएँ नम्बरै।
होइन त्यस्तो हुन्छ, सुरुमा थाहा हुन्न नि त। त्यही त सुरुमा त हेर 25 करोड आउँछ भनेर तिमीले पैसा लिएर ट्याक्स पठाइदिएको भए त
रातारात करोडपति, निद्रा पनि लागेन होला त्यो बेला त।
कहाँ दाइ त्यो रात त मलाई त निन्द्रै लागेन नि।
अब त्यत्रो किन निदा लाग्छ त?
अब भोलि त करोडपति हुँदैछु म।
अनि अब त कहाँ कोरिया बस्ने नि, अनि नेपाल जाने अब ए अनि गाडी साडी किन्ने अनि इन्जोय हान्छु ए
त्यही त हो नि। अब
25 करोड भएपछि त नि
भन्ने।
यहाँ 5 वर्ष 10 वर्ष बस्यो नि त्यति कमाइन्न, अन्त कति 25 करोड कमाउनु कति वर्ष बस्नुपर्छ तिमी?
25 करोडमा
1 करोड
1 करोड कमाउनु लगभग 5 वर्ष
त्यो म्यासेज त
5 वर्ष लाग्छ।
भनेपछि 25 पञ्चा कति भन्नु भयो, छोड हिसाब नगर्नु ल।
तर दाइ त्यो म्यासेज धेरैले आउँछ। ए अझै सुन्नु न, सुन्नु सुन्नु, ए छोरो त भयो भयो, उता बालाई नै आएको अरे क्या,
हिसाब नगरौँ, म क्यालकुलेटर चाहिन्छ।
एकैचोटि पठाएको है क्या,
बाबालाई एकैचोटि होइन, बाबाले त अलि अस्तिको कुरा हो। अनि बाबाले मलाई एक दिन मेसेन्जरमा फोन गरेर के सोध्नु भने, यहाँ त एउटा यस्तो यस्तो म्यासेज आएछ केटा, के हो कुरा, पैसा सैसा दिन्छु भन्छ, के लोटो सोटो परिछ भन्छ भन्नुभयो होइन।
पैसा पठाइदियो त भन्नु भएन नि हालिदिनुको लागि।
ओहो त्यो त भन्नु के हो कुरा, बाबाले नि अब त्यो झ्याप्प उसो गर्नु भन्छ, देखेर त भएको नि त्यही भयो होला क्या पहिला त, अरे भन्ने क्या पैसा पैसा आयो होला क्या।
त्यस्तै हुन्छ क्या, जसले पनि त्यस्तै हो,
अनि मैले बाबालाई चाहिँ अनि त्यस्तो त्यो स्क्याम हो यताउता, अझ बुढाले त नपताइराखेका के स्क्याम होइन होला अरे, यहाँ यहाँ के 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 भनेर उसहरू नि पठाइछ डकुमेन्टहरू नि अरे क्या ल।
त्यस्तै हुन्छ क्या बुढाबुढीहरूलाई त। अब त के भन्छ, त जान्ने हुन्छ जस्तो भन्नुहुन्छ त होला, त्यसो भन्नु भएन।
अनि मैले होइन स्क्याम होइन त्यस्तो होइन होला, यहाँ उसै के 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 डकुमेन्टहरू नि पठाइछ अरे।
त्यही त, उसले त अब पुरै उयो गर्छ क्या, त्यो ओरिजिनल भन्दा अझै ओरिजिनल बनाएर पठाउने हो क्या।
स्ट्याम्प सिस्टम ठोकेर पुरै हो कि तै जस्तो बनाइदिने क्या।
एकदम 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 हुन्छ क्या, स्क्याममा फस्ने भनेको त्यसरी त हो।
त्यो कागजको त्यो अर्को प्रतिरूप दाइ, त्यहाँ डकुमेन्ट राख्ने त्यो उसमा हेऱ्यो भने अझै छ होला क्या।
होइन त्यो चाहिँ पुलिसकोमा लगेर हामीले त्यस्तो दिनु पुलिसले पक्रिन सक्न भनेर
पक्रिन्न नि दाइ, पक्रिन्न यिनीहरू। अब यहीँबाट होइन, यिनीहरू कहाँ कहाँबाट इन्टरनेसनल नेसनल पक्रिन सक्दैन क्या दाइ।
पुलिसले पनि सक्दैन होइन। नभए त तिम्रो
पुलिसले सक्दैन कि दाइ, यिनीहरू यहीँ बसेर अपरेटै गर्दैन कि। यिनीहरू कहाँ कहाँ अब चाइना साइना रसिया यतातिर ह्याकिङ सिस्टम यो नर्थ कोरियाकै होला, त्यो भरै हुन्न क्या दाइ।
हो 25 करोड
होइन ह्याकिङ
यिनीहरूले अब जब त्यो आफ्नो एकाउन्टमा पैसा हालिदिने हुन्छ नि, यिनीहरूको अकाउन्टै बाहिरको अकाउन्ट हुन्छ क्या दाइ।
हुन्छ त हुन्न कहाँको हुन्छ क्या, हुन्छ त्यस्तो त।
अनि अब बाहिरको मान्छेलाई कहाँ यिनीहरूले पक्रिन सक्छन् त?
त्यहीँको पुलिस ल्याएर पक्रिन सकिन्न त्यही देशको।
अब खोइ त त्यो स्क्याममा, यी स्क्याम क्राइम त जति उस गरे नि जसै गर्छ नि हुन्छ क्या। अब यहाँ त अब लौ मेरो यति भयो भने कसले सुनिदिने मेरो कुरा भन्नु न अब।
अनि अस्ति नै हाम्रो उयो रुमको साथी एउटालाई स्क्याम गरेर त एक्वेरियममा त्यो मोबाइलमा उयो क्यारेटमा मोबाइल किन्छु भन्दा ठगेन त, 4 लाख कति खाइदिएन त,
के गरेर ए खाएको। अनि त्यो खोइ पुलिसमा गएर सिनगोनी गरेको खै त, अनि सिनगोनी गरेको खै त।
जानी जानी क्या त्यो त। सिनमा एकाउन्ट ब्याङ्क एकाउन्ट नम्बर दिँदा सबै मोबाइल फोन नम्बर दिँदा त पक्रेन भने
क्यारेटबाट किन्दाखेरि स्क्याम भएको,
पक्रिन्न क्या
ठग। अब स्क्याम त स्क्याम हो कि ठगेको हो,
ठग्यो,
स्क्याम, स्क्याम ठगेको पैसा ल सकियो।
जेसुकै भयो नि त्यही त, पैसा लगेको क्या।
पैसा लग्यो। हो हो।
क्यारेटमा जे नेपालीहरूले यो धेरै सपिङहरू यताउता सामानहरू किन्छन् नि त, त्यो चाहिँ पैसा चाहिँ अगाडि कहिले नहाल्नु क्या।
होइन पैसा अब दिने होइन क्या, सामान हेरेर डिल गर्ने भन्ने हो मान्छे,
तिमीले नि के के किनिरहेको छ भाइ, पहिले पैसा चाहिँ नहाल है।
होइन, म त जहिले भेट्छु अगाडि फेस टु फेस भेटेर सामानहरू हेरेर
अँ अँ
अनि क्यास चेन्ज गर्ने हो क्या, सामान मन पर्ने
अनि क्या मैले अनि त्यसपछि ह्यान्ड क्यासमा चाहिँ अँ अँ
ल एडभान्स अलिकति एडभान्स दिइराख भन्छन् तिनीहरूले। अनि हजुर मसँग पैसा छैन लिएर आउनु, अनि यहीँ हेरेर एकैचोटि दिन्छु भन्छ।
अँ, त्यही हो भन्ने नै त्यही हो, फेस टु फेस भेटेर सामानहरू हेरेर चित्त बुझ्यो भने अनि पैसा ट्रान्सफर गरिदिने हो कि ह्यान्ड क्यास दिने हो कि दिने मात्रै हो, नत्र पहिला त मैले त यो त हुँदैन हुँदैन।
त्यही त, नभए अगाडि चाहिँ दिने होइन क्या, सस्तो अगाडि सस्तो भन्दा चाहिँ दिने कामै छैन क्या कसैलाई पनि।
अँ
कहाँ दाइ त्यो रात त 25 करोड मात्रै आइछ दिमागमा यार, अब के गर्नु यत्रो पैसा लगाएर दाइ।
अनि कोरियामा
होइन त्यस्तो त आउँछ। अहिले पनि लोटो काटेपछि करोडपति हुने सपना हो नि,
म त
हिजो तपाईँ र म गएर काटेको नि त नि,
त्यही त, लोटो काटेपछि करोडपतिको सपना हो क्या शनिवारको।
खोइ त दुईवटा नम्बर मिलिदिरहेको क्या जम्मा हिजो त।
मेरो नि त दुइटा मिलेको थियो क्या, यस्तो मिल्दैन हो मिल्न त।
मैले अहिलेसम्म मेरो आफ्नो पैसाले एउटा काटेको छु, साथीहरूले दुईचोटि काट्दैछन् लोटो।
लोटो तिमीले पार्छ, तिमीले अब काट्यो भने पार्न
ए
एकचोटि भन्दा काटेको छैन क्या कोरियामा चाहिँ लोटो चाहिँ।
बुढाले होइन अलि अस्ति मलाई डेन्जर पैसा परेको सपना देखेको अरे क्या।
पुरा त लोटोमा होइन त अर्को कोट्याउनु हुन्न, कोट्याउने काट भनेको माने नि हिजो पर्थ्यो कि छोड्यो क्या, खतरा अप्सन।
लोटोमा चाहिँ ए कोट्याउनेमा ए
त्यो सपना परेपछि त्यो ज्यान जाला पर्दैन दाइ।
बरु मैले कोट्याउनेमा एकचोटि दुई मन पारेको थिएँ क्या यहाँ तलतिर।
पर्दा होइन त्यो पर्थ्यो भने कोट्याउने काट नि त, यसो बाप करोडपति भइहाल्छु कि भनेको होइन त दाइ, करोडपति हुन्न यसमै ठिक छ भन्छन्।
हजुर भइहालिन्छ हो नि। अनि एक 25 करोड यताबाट आउनु भएको भए त साथी अनि अनि लोटोको
यता भाइबरको 25 करोड हो, यता लोटोको 25 करोड, अनि 50 करोड भइगयो त। अनि तिमी त
लास्टै धन्नै बेवकुफ त भइसक्यो, फसिसक्यो क्या दाइ। अब अझ हिरो भए म त सब जान्ने छु भन्नेवाला भाइब्स आउने पहिला त, त्यो त्यति बेला त त्यो ब्लाइन्ड भइँदो रहेछ क्या, दिमागले कामै गर्दो रहेछ क्या दाइ।
त्यस्तो हुन्छ हुन्न क्या त। अनि अलिक पछि अब ठगिएको भए चाहिँ अझै मजाले सोच्थ्यौ हो तिमी हो।
अझ त्यो पैसा अझ पठाइदिएको भए,
अझ मजाले
पैसा पठाएर ठगिएको भए चाहिँ मजाले सोच्थ्यो क्या मान्छेले,
साह्रै मजाले सोच्थेँ त्यसपछि त। अनि
अझ त्यो अलिअलि थोरथोरै भयो भए त कति कति हजार डलर हो कि कति भन्यो त्यसले।
ट्याक्स पनि है, अब त त्यत्रो पैसा 25 करोडको ट्याक्स त अनि हुन्छ नि।
हो त्यत्रो पैसाको त ट्याक्स त
लागिहाल्छ नि।
हजार डलर त नेपाली 1 लाखभन्दा बढी हुन्छ होइन।
अनि
अहिलेको त कति छ डलरको,
अब त्यो सिपमान इसिपमान भने भए त उस्तै पनि पठाइदिन्थ्यो पनि होला क्या।
अहिले त लगभग
अहिले अलिक कम्ती थियो भने पठाउँथ्यो, अलिक धेरै भएर सोच्नु परेको क्या तिमीले।
अँ अँ अनि त अनि बल्ल त्यो स्क्यामरहरूको बल्ल दिमागमा आयो, ए यो त यो पो हो भन्ने भयो क्या बल्ल।
त्यो म चाहिँ त्यस्तो स्क्याममा त्यस्तोमा चाहिँ परेको छैन। म्यासेज आउनेले चाहिँ सताएको क्या मलाई पनि। यो शनिबार आज बेलुकाको प्लान के छ यो भन्ने चाहिँ लगभग दिनकै बिराइ अहिले यो पछिल्लो समय 2 महिना जस्तो यता धेरै आइरहेछ क्या म्यासेजहरू,
तिमीलाई चाहिँ यो कसरी मान्छे छान्छ क्या त्यसले, फेरि तिमीलाई नै किन पठाइरहन्छ त भनेको।
यस्तो होला क्या दाइ, यिनको त्यहाँ फोनबाट डाटा साटा कलेक्ट छ कता, यो म्यारिड मान्छे हो यो भन्ने भएर हो क्या।
कता कता छ। मैले अब त्यो हेर्छु कि आएको छ म्यासेजहरू आएको छ, म यति 19 वर्षको भनेर आएको छ, कहिले कहिले 22 वर्षको भनेको छ, तँभन्दा 1 किलोमिटर को दुरीमा छु म भनेर आएको छ।
अँ अँ अँ
अनि तिमीलाई दर फलो गरेको छ क्या त्यो मान्छे, जोसुकै चिनेकै मान्छे हुनसक्छ हो,
धेरै।
पुरा त कम्पनीकै साहु अरे क्या
कसलाई कम्पनीकै मान्छे त होइन नि।
अनि त्यो स्प्याम कल पनि आइरहन्छ क्या त्यो।
आउँछ क्या
मलाई स्प्याम कल चाहिँ आउँदैन, मलाई खनगाङ फर्मको कल चाहिँ आइरहन्छ, अरू चाहिँ केही आउन्न हो।
त्यो त दिनदिनै आउँछ, फेरि एउटै टाइममा आउँछ दाइ।
ए
लगभग त्यस्तो त्यस्तै हुँदो रहेछ।
अँ एउटै टाइममा आउँछ क्या।
मलाई प्रायः आइतबार आउँछ क्या,
अँ केटा भयो भने यति अठाउनु, केटी भयो भने यति अठाउनु
केटी यति नचलाउनु, यति यति मलाई त्यो चाहिँ आइरहन्छ है, मलाई आउने भनेको त्यो चाहिँ हो।
मलाई नि आउँछ।
त्यो त हो, त्यो बेला बेलामा आइरहेको हुन्छ खनङ फोनबाट त
मलाई त्यो चाहिँ बरु हप्ता हप्ता दिनमा आइरहन्छ होइन।
कि हुन जान्छ क्या।
मान्छेले तिम्रो के घर परिवार बिग्रिनेको लागि यो छोरा मान्छे यस्तो भयो उस्तो भयो भनेर भन्छन् नि, त्यो छोरा मान्छेसँग लाग्ने पनि कुनै त छोरी मान्छे नै हो नि त, एउटा त एउटा छोरी मान्छे नै हो नि त जसको भए।
हो नि, हो, अभियसली हो।
अनि ऊ छोरा मान्छे अर्कोसँग हिँड्यो भन्दै भन्छन् क्या भन्न चाहिँ। ती छोरी मान्छेले पनि त्यस्तो सोच्दिनु भने यो कसैको छोरा कसैको बुढा कसैको जे होस् यस्तो यस्तो गर्नु हुँदैन भने त क्राइमै हुँदै हुँदैन नि।
हुँदैन हो, यसमा जिम्मेवारी दुवै पक्षको उनीहरूलाई।
दुइटै हो क्या, जे भने अपराध हुने भनेको त्यस्ता बिगार हुने समाजमा अलिक उयो हुने भने उच्छृङ्खल तत्त्व हुने दुइटै बराबरी हो क्या।
अनि अहिले त झन् यो पछिल्लो समय त यो के अरे यो युट्युबहरू, नेपालका युट्युबरहरू चाहिँ यो त डेटिङ जान पनि नदिने भयो त, यिनले त कहाँ कुन कुन कुरामा छैन नि भने क्या,
डेटिङ जान दिने होइन, यिनीहरूलाई कानुन लाग्दैन भनेको।
तिनीहरूलाई कानुन नलाग्दो रहेछ कि त त्यसरी त्यसै गरेर हो
क्यामेरा एउटा क्यामेरा र मोबाइल बोक्यो भने तिनीहरूलाई कानुन छुट हुन्छ?
त्यसलाई त्यस्तै छ त खै नेपालमा त त्यो छ। अब त एउटा क्यामेरा बोक्यो, एउटा फोन बोक्यो अथवा माइक बोक्यो अनि चल्थ्यो त। अब कहाँको मान्छेहरूको चाहिँ पर्सनल कुराहरूको सानो अब हुन्छ नि त, कुनै कुनै त बुढाबुढीको पर्सनल कुराहरू अब त्यो हामी दुईजना बिचमै राख्नुपर्ने कुराहरू पनि हुन्छ नि त, त्यस्तोलाई पनि पुरै पब्लिक गरिदिएको छ।
किन हुँदैन? हुन्छ नि। अनि एउटा माइक र उयो बोक्यो अनि अनुहारमा उयो लगाइदिन्छ, एक दुईवटा लगाएको देखिन्छ, मास्क लगाइदियो हो लगभग।
हो,
अनि त्यहाँ के भएको हो कि नभएको हो कि कुरो हालिदियो।
सोसियल मिडियामा भाइरस जस्तो फैलिन्छ दाइ।
ए बाबा केटा अथवा केटीलाई चित्त बुझेन खुरुक्क जानु, अदालतमा जानु, केस गर्नु।
पुलिस छ त हो हाल्ने, पुलिस के को लागि हो भनेको हो?
अनि
त्यही त यहाँ बसेको छ,
खोइ अब पुलिसको त त्यही अब बाइकको चिट काट्ने त्यही मात्रै काम हो।
त्यो ट्राफिक मात्रै काम गर्ने हो क्या पुलिसले चाहिँ?
खोइ चिट सिट काट्ने अलि अस्ति
त्यस्तै जस्तो छ नेपालमा चाहिँ।
होइन त्यही त, त्यस्तै त्यस्तिकै मात्रै हो कि
फ्लाइङ किक हानिदिरहेको थियो नि दाइ, के त तिमीले देख्यौ त्यो क्लिप?
देखाएको थिएँ।
यस्तो बाइकमा गएकोलाई यस्तो फ्लाइङ किक हान्थ्यो, धन्नै नलागेको कि त्यो मान्छेलाई फेरि।
तर त्यसरी लात पनि हानेर गुल्टेको त्यो पल्टेको भिडियोहरू पनि देखाएको छु, धेरै देखाएको छु मैले त्यो।
त्यही होइन, त्यस्तो पुलिसले हान्नु अरे त्यसरी त्यो मान्छे घाइते भने कानुनलाई पुलिसलाई चाहिँ लाग्छ लाग्दैन सजाय?
पुलिसले लाग्दैन छैन नि, तिनीहरू त के छ र अनि
लाग्दैन नि त त्यो त तिनीहरूले पुलिससँग भाग्न खोज्यो भनेर चार्ज हानिदिएको भन्दैन, केही नि लाउन्न दाइ तिनीहरूलाई त।
भाग्न खोज्यो भनेर तिनीहरूले त हुन्छ नि त अनि लाग्दैन। भाग्न खोजेको बेलामा त्यो गर्नु पक्रिन मात्रै खोज्यो भने अब त्यो हुन्छ नि।
त्यही भएर त त्यो भिडभाडमा नि यता लाठी चार्ज हानिदिन्छ नि तिनीहरू ड्याङ ड्याङ गरेर।
होइन त्यो अधिकार त हुन्न होला पुलिसलाई पनि त्यसरी कुद्दै गरेको बाइकमा लात्तीले हानेर लडाउनु त।
त्यो त खास भाग्न खोजेको नि त, त्यो कानुन छल्न खोजेको भएर त्यो तिनीहरूले हान्न त्यो कानुन लाउन्न होला क्या मेरो विचारमा है।
होइन समाजमा अब त्यस्तो समाजमा केही नराम्रो घटनाहरू भएछ, त्यो नराम्रो घटनाहरू बाहिर ल्याउनै पर्ने आवश्यकता छ भने चाहिँ ल्याउनु कुरा राम्रो हो के। अब तपाईँको एउटा बुढाबुढीको अब पर्सनल कुरालाई लिएर होइन, अनि
बुढाबुढी होइन अहिले त जेसुकै हो
ए
त्यसपछि अब
नि,
यो यिनीहरूको केही होइन, यो यिनीहरूको एउटा गिरोह छ, यो सबै मिलिछन् त एकअर्कासँग इन्टरकनेक्टेड छ तिनीहरू।
गिरो अब त्यो त हो।
यो जम्मै यिनीहरूको यो नाटक हो क्या त। ए यी कलौटे सलौटे यी छन् नि जति नि, यी अलि मिडियामा आएर रुँदै आउने धुनी रुना धुना यो गर्छ नि जम्मै,
यिनीहरू त अब तिनीहरू त उनी हुनलाई हो,
त्यही त्यो उयो त हो नि अब कलौटे।
यो जम्मै त्यही हो। हिजो कि अस्ति पुरा शर्मिला वाइबाले त्यो एउटा को केटीलाई डेन्जर कुटिदिन्छ नि, देख्नु अघि देख्नु त।
त्यही अब मैले देखेको थिएँ हिजो कि कहिले,
ए यस्तो कपाल सपाल उता त पुरा लात्तै लात्तै
त्यस्तो मिडियामा आएर त देखाउनु पर्छ त्यस्तो कुरो गरेको। एक उयो गर्दा
त्यो सबै तिनीहरूको मिली भगत हो क्या त,
स्क्रिप्टेड होला त्यो, तिनीहरू त
स्क्रिप्टेड त हो नि, किन होइन?
स्क्रिप्टेड हो क्या त्यो, 100% स्क्रिप्टेड हो।
सबै स्क्रिप्ट हो।
होइन कसैले क्यामेरा बोकेर आएर मान्छे कुटेर बस्छ अनि भिडियो रेकर्ड गर्छ भनेको
त्यही हो क्या तिनीहरूलाई यसो म पिटी जस्तो गर्छु त रोए जस्तो भन्ने हो क्या।
तर जस्तो गरेर हो, त्यही हो त्यही हो।
मान्छेलाई लास्टै बेवकुफ बनाइराख नि फेरि। अब हामीले नि चाहिने मसला त्यही त हो नि, हेर्ने त्यही हेर्ने।
उसलाई भनेर हो क्या,
मसला अब त्यही हेरेर बस्नु पऱ्यो।
अब अर्कोचोटि हेर्नुपर्छ त्यही दुइटा फेरि अर्कोतिर इन्टरभ्यू आइरहेको हुन्छ क्या, सँगै हेर्नु न अर्कोचोटि।
किन आउँदैन फेरि अरू कन्टेन्ट चाहिएन भनेको तिनीहरूलाई।
हुनु त पऱ्यो, त्यो चाहिँ छ।
लास्टै बनाएन यार, डेन्जर झ्यामझुम हानिदिरहेको क्या बिचरा त्यो।
त्यही त, त्यही उयसमा होइन त्यो कसले दुईवटा झगडा गर्न आँटेको स्क्रिप्ट होइन भने तिम्रो दुईजना गएको ठाउँमा अलरेडी क्यामेरा स्यामेरा युट्युब बोकेर को आइपुगेको हुन्छ नि त्यहाँ,
पुरा सोफामाथि चढेर लात्तै लात्तै दिइरहेको त्यो दिन त।
त्यसरी कोही हुन्छ भनेको।
यिनीहरूको गिरोह छ क्या त, पुरै एउटा गिरोह छ, यिनीहरू जम्मै मिलिछन् कि एकअर्कासँग, स्योर हो क्या।
मिलेका हुन् क्या यिनीहरू, देखाएका हुन् क्या।
कहाँ त्यो मान्छेलाई बेवकुफ बनाइरहेको छ यिनीहरू सबैले।
यो फिल्म अरू फिल्म हुन्छ, यो चाहिँ चिलिम हो क्या, यो चाहिँ
चिली
फिल्म अरू यो चाहिँ चिलिमको काम हो क्या।
चिलिम हो त हो, चिलिमको काम हो। सबै स्टेटमेन्ट गरेर अब कमाइ खाने भाँडो भनौँ न, कमाइ खाने बनाएको मात्रै हो।
त्यही त होला नि होइन। आफूले सरदर यसो विचार गर्दा तिमीले कसैलाई कुट्न केही गर्न गयो भने तिमी क्यामेराम्यान लिएर दुई चारजना मान्छे लिएर भिडियो बनाएर बस्छौ, कोही बस्छ त्यसरी?
कहाँ बस्नु नि अनि कोही कोही नि बस्दैन नि त।
अनि त्यो गऱ्यो अरे, अनि तँ पनि फेरि भिडियो अपलोड गर्छौ त मैले यसलाई कुटेँ भन्दै
त्यही त गर्ने नै होइन त्यो। अब
सबै स्क्रिप्ट हो क्या त यो।
त्यसलाई त्यसरी खुल्याम कुट्दा नेपालमा फौजदारी मुद्दा लाग्छ कि लाग्दैन?
हामी
तपाईँको मान्छेहरूले हो अब कमाउन पैसा हो ल कमाइ खान
होइन विचार गरेर मान्छेलाई फौजदार नेपालमा कसैलाई कुटपिट गर्नु कानुन लाग्छ कि लाग्दैन?
लागिहाल्छ नि त, लाग्नु त पर्ने हो।
लाग्छ
लाग्छ भने त्यस्तो मान्छेलाई भिडियो देखिदेखि किन पुलिसले पक्रेर हाल्दैन?
फेरि त्यही त, त्यो यो हो, यो सबै स्क्रिप्टेडमै छ क्या।
अनि त्यहाँ स्क्रिप्टेड होइन भने किन हाल्दैन त? स्क्रिप्टेड हो र त फिल्म हो भनेर छोडिदिन्छ
ए
अँ फिल्म हो नि,
त।
यो त 1,00,000% स्क्रिप्टेड हो क्या दाइ, म त ठोकेरै भनिदिन्छु।
अँ
होइन आफै विचार न, तिमीले बाटोमा कसैलाई कुट्यौ ओऱ्यौ भने त्यहाँ कसैले देखाउनु तिमीलाई पुलिसले पक्रेर लान्छ हेर, कानुन छ क्या फौजदारी मुद्दा।
त्यो त हो,
लैहाल्छ नि, किन नलाने।
बकाइदा भिडियोमा हाल्ने मान्छे चाहिँ खुलेआम हिँड्छ भने त्यो रियल हो त भनेको।
रियल होइन त्यो, तर होइन त्यो
होइन क्या, फेरि त्यो विवादमै आउने तिनै तिनै सर्कलका मान्छे किन हुन्छन् भनेको क्या।
जहिले फेरि तिनीहरू नै
अँ जहिले तिनीहरूकै झगडा पर्छ एकअर्कासँग।
अँ
एउटाले अर्कोलाई कुट्छन्, अर्कोले अर्कोलाई कुटेको हुन्छ, अर्कोले
अँ
अँ अँ
अर्कोलाई कहिले गाली दिएको हुन्छन् हो।
तिनीहरूकै मात्रै भनेपछि त्यो सबै यिनीहरू एउटै ड्याङका मुला हुन् क्या सबै।
खुलेरै अब गर्छ।
पुलिस के को लागि बनाएको हो सरकारमा?
अँ
त्यही चिट काट्न।
पुलिस छ त, त्यो चिठे काट्न बनिएको पुलिस चाहिँ
त्यही त, अनि अब कामै छैन, जम्मै युट्युबले हान्दैछ पुलिसले त
कि थाहा नपाएर हो कि जनताले पुलिसमा गएर रिपोर्ट गर्नुपर्छ भन्ने कुरो हो?
न्याय न्याय
खोइ त त्यो पनि हुनसक्छ, युट्युबे मान उहाँहरू मान भनेर सिधै उतै जाने नि हुनसक्छ दाइ।
त्यो यो सब कि पुलिस अथोरिटी युट्युबलाई दिएको छ भन्ने विश्वास भएको कि
मिडियाको सोसियल मिडियाको लास्टै दुरुपयोग गरिदिनु लाग्यो क्या।
लाइसेन्स चाहिन्छ चाहिँदैन यिनीहरूलाई?
के को घाँसका माटा लाइसेन्स चाहिने, एउटा क्यामेरा चाहियो, माइक चाहियो, इन्टरनेट चाहियो अपलोड गर्ने, बस सक्यो।
लाइसेन्स चाहिँदैन क्या दाइ, चाहिँदैन क्या, एउटा क्यामेरा त यो बस पुग्यो।
होइन यो चाहिँ एकदम उयो हो क्या, तिम्रो लाइसेन्स बिना चाहिँ उयो दिनुहुन्न क्या, कस्तो कन्टेन्ट हाल्ने के हाल्ने भन्ने कुरो चाहिँ हुनुपर्छ क्या।
ए त्यो त हजार आउँछन् तिनीहरूले, कहाँबाट लाइसेन्स ल्याउने त्यो?
ल्याउनु ल्याउनु तर हरेकको लाइसेन्स हुँदैन त्यो।
अनि हाल्नेलाई पक्रेर हालिदिनु त हाल्दै हाल्दैन नि अर्कोचोटिदेखि।
त्यो त कहाँ कसले हाल्ने, फेरि हाल्दै हाल्दैन त्यो।
त्यही त, नभए त जसले जे भिडियो बनाएर हाल्ने नि हुने भनेको हुन्छ।
मान्छेलाई बसेर
अब यी हाम्रै पोडकास्ट भइरहेको छ है।
होइन हाम्रो त त्यस्तो अर्का उयो छैन नि त,
अँ त्यो त
आफ्नो विचारहरू त पोख्न पायो आफ्नो भएको, त्यही त।
केही हामीले कसैको मुद्दा पनि मिलाइदिएको होइन, कसैको उयो केही गरिदिएको पनि होइन।
कसै घर झगडा बनाउन गएको नि होइन, मिलाउन गएको नि होइन, हामी आफ्नो इच्छा लागेको कुरा, आफूले भोगेको कुराहरू गर्ने, रमाइलो गर्ने छैन मान्छेलाई
हामीले त हाम्रो आफ्नै गफ, हाम्रो गफ त हो त।
जमानै यो त लास्टै गान्डु जमाना भयो क्या त अहिलेको त।
चाहिँ यो
के भयो मान्छेलाई अब अथेन्टिक त्यो न्युज समाचार भन्दा नि मसलादार चाहिन
त्यस्तो त हो। मसला
मेन चाहिँ
लाग्यो जे पनि।
चाहियो त्यस्तो चाहियो,
त्यही समस्या भनेको
अब यहाँ फाइट साइट झगडाहरू हामी पनि त्यही भयो क्या, त्यस्तो देखियो भने अब यो के हो यार।
अलिक खत्रै हो कि भन्ने खालको
अब मैले त्यो अस्ति शर्मिला वाइबाले त्योलाई कुटेको मैले सुरुबाट अन्तिमसम्म हेरेँ,
हेरिहाल्नु त हो नि।
हाइलाइटमा फेरि त्यस्तो देखाइदिन्छ नि त।
हाइलाइटमै झ्यामझुम कुटेको देखाउने हो नि।
अब अनि आफूले हेरेपछि के नि रहेछ भनेर एकछिन खोलेर बसिन्छ क्या त्यस्तो देखियो भने।
हेरिन्छ क्या त्यो, अब हेरिन्छ फेरि। अब ए खतरा हानिदिए यार भन्ने भइहाल्यो क्या अब शर्मिलाले।
भ्युवर नै हामी हो क्या फेरि, होइन त्यो भ्युवर नै हामी हो के।
त्यस्तो त्यस्तै त हो। त्यहाँ एउटा राम्रो ज्ञानको कुरा, एउटा राम्रो यसो हाम्रो कसले हेर्छ,
ए ज्ञानको कुरा त not इन्ट्रेस्ट, म त not interested गरिदिन्छु।
कसले हेर्छ?
कसले हेर्नु नि मोटिभेसनल त्यो आयो भने त ए भो के हेर्नु र यस्तो त, यतिको त मलाई पनि थाहा छ नि भन्ने हुन्छ
हो
त्यही हो क्या, हुन चाहिँ त्यही भएको क्या।
क्या त्यो। हो हेर्दा चाहिँ मलाई पनि थाहा छ भन्ने हो, अब आफूलाई पनि त मलाई थाहा छ नि यो त सबै कुराहरू के हेरिराख्नु पऱ्यो भन्ने हुन्छ। अब त्यो थाहा चाहिँ अब त्यो लागु चाहिँ केहीमा पनि हुँदैन क्या त्यो चाहिँ।
थाहा चाहिँ केही पनि भएको हुन्न क्या, लास्टमा चाहिँ केही गर्नु पऱ्यो नि केही पनि थाहा हुन्न क्या। थाहा चाहिँ हेर्दा चाहिँ सबै थाहा हुन्छ, अब गर्नु पऱ्यो नि त्यही थाहा हुन्न।
हो। तर अहिले सोसियल मिडियामा यो मोटिभेसनल पनि अलिक बढी नै मात्रामा छ क्या।
ए ज्ञान त जसले पनि पेलिदिन्छ नि आज,
ज्ञान त जसले पनि पेल्ने त अहिले त
त्यस्तो हो क्या। सबभन्दा सजिलो मैले देखेको अर्कालाई ज्ञान दिन हो।
ज्ञान दिन।
ज्ञान दिन
सबभन्दा अप्ठ्यारो भनेको त्यही आफू दिएको ज्ञान आफूलाई लागू गर्न गाह्रो हो क्या।
लागु गर्नु हो होइन, हरेक मान्छेले दिनु
ए बाबा ज्ञान नि यार, अरूले माग्दै नमागी दिने होइन नि यार।
होइन दिन त दिनु कि राख्नु, तर आफूले पनि लागू गर्नु नि त त्यस्तो हुनु पऱ्यो नि त।
अब यसो यस्तो भयो भने नि जसले नि दिन्छन् कि अब यस्तो कुरा हेर भाइ भन्ने दिइहाल्ने।
अनि थाहा तिमीलाई स्कुल पढ्दा थाहा छैन, क्लासमा आएर टिचरहरूले के पढाउँथ्यो भने महिला पुरुष बराबरी, महिलालाई सम्मान गर्नुपर्छ, आर्नुपर्छ, महिला
बच्चालाई आदर गर्नुपर्छ।
गर्छ।
कुटपिट गर्नु हुँदैन, हत्या हिंसा गर्नु हुँदैन भनेर सिकाउँथे। एक दुई दिनमा सरले बुढी कुटे भनेर न्युज आउँथ्यो।
कहाँ मास्टरहरू दारू खाएर आउँथे अनि
दारू खाएर अनि
किन आउँदैन मास्टरहरू दारू खाएर?
ब्रेकमा चुरोट खाइदिने।
सुर्ती खाइदिने, सुर्ती खाने छन् नि,
अहिले पनि आउँछ त्यस्तो त, अहिले पनि छ क्या, किन छैन?
छ छ
सबै मास्टर नहोलान्।
छन् छन् त्यो हुन्छ।
लागु पदार्थ राम्रो होइन, स्वास्थ्यको लागि हानिकारक भनेर स्वास्थ्य टिचरले आएर पढाउँछन् हो।
अँ पढाउँछ हो नि
अनि छुट्टीको दिन यसो गर्नु पर्यो, सर त कहाँ छन् भनेर हेर्दा नाला मुनि जोतिरहेको हुन्छ।
सर होइन।
किन त्यस्तो हुँदैन नि भनेको?
हुन्छ दाइ।
छन् क्या, अहिले पनि छन् त्यस्ता मास्टरहरू।
मैले पहिला 4-5 क्लास पढ्ने बेलामा मैले मगर गाउँमा पढेको थिएँ, माथि लेकमा। त्यहाँ एउटा हाम्रो एउटा सर थिए कि यता कुस्मा बजारमै बस्ने एउटा नेवार सर थिए होइन। ती चाहिँ कुस्माबाटै उहाँ माथि पुग्ने लगभग 2-2.5 घन्टाको बाटो हो क्या त्यो उकालो बाटो। तर उनी घरबाटै बिहान पुग्ने, उनलाई चाहिँ त्यो समयमा आउनुपर्छ भन्ने त्यो नियम पनि नलाग्दो होला के होला होइन। त्यति बेला त ठुलो इङ्ग्लिस सानो इङ्ग्लिस भन्ने हुन्थ्यो नि त होइन त्यसमा।
हुन्छ, किन हुन्न त्यस्तो?
पहिला त्यो ठुलो इङ्ग्लिस पढाउँथे उसले होइन, ठुलो
इङ्ग्लिस
त्यो हुन्छ
इङ्ग्लिस पढाउँथे। टक्क आउने पनि 10 बजीतिर सर्लक्क आउने हो ऊ चाहिँ, टक्क यस्तै हो क्या हिँडाइ फेरि होइन। अनि त्यो टाउको चाहिँ पुरै अर्कै टाइपको थियो क्या त्यो बुढोको चाहिँ। अनि हामीले चाहिँ
अर्कै टाइपको चाहिँ
भन्न
फर्सी सर
कस्तो एलियन एलियन
टाइपै अर्को थियो सरको,
नामै फर्सी, फर्सी सर हो क्या नामै फर्सी सर राखेको होइन।
बडो इन्ट्रेस्टिङ सर रहेछ नि त। अनि
त्यो बनावट नै अर्कै के उता।
ज्ञान त्यो ज्ञान धेरै भएर होला क्या त्यो टाउको के त्यो
अनि
पढेको पढेको
मास्टरलाई
आयो चाहिँ होइन टक्क 11 बजे, 11 बजे 11:30 बजे बल्ल आउने कि स्कुल। त्यो
त्यही टाउको भारी भएर हो क्या।
ज्ञान ज्ञान ओ ज्ञान भए धेरै भएर क्या टाउको अलिक अलिक ठुलो
त्यो होला होला ज्ञानको धेरै
त्यो हिँड्न
भएको थियो।
चन्ड रहेछ क्या होला कि हो।
नसकेर हो पाँच।
अनि सर आउने होइन, अनि तपाईँको अब आफ्नो त्यस्तो छ, अनि उनीहरूलाई के अरे स्टुडेन्टहरूलाई चाहिँ टर्चर बेसरी दिने के तपाईँको यो कहाँ अब त्यो के के आइडिया रहेछ उसलाई चाहिँ एकदम दुःख दिने के, कता कताबाट कान तानी यहाँ चाहिँ पेन हालेर चाहिँ च्याप दिने होइन। उसको चाहिँ त्यो सजाय नै त्यही, फेरि जानेन अरूले केही गरेन भने होइन, आफूले चाहिँ रुल्स रेगुलेसन उसलाई चाहिँ मतलब छैन। अनि उतापट्टि चाहिँ गुरुङको गाउँ थियो अब उजा कुसमा त्यो झर्ने बाटोमा चाहिँ, अनि टक्क जाने अनि ग्यालिन बोक्ने, रक्सीको ग्यालिन बोक्ने,
अनि लाउने हो क्या
ए रक्सीको ग्यालिन बोक्ने।
रक्सीको ग्यालिन बोक्ने घर जाने होइन। अनि बेलुका घरमा मस्त खाने, अनि भोलिपल्टि उ फेरि उही दिनचर्या नै उही के उसको सर
त्यो दाइ यस्तो हो नि त,
होइन। तिम्रो यस्तो उसले घरमा त खाओस् मतलब भएन, त्यो
होइन। बिहान पनि, अनि बिहान पनि त्यो 11 11:30 बजे त्यो ठाउँबाट खाएरै अनि स्कुल आउने हो क्या ऊ चाहिँ।
त्यही त तिनीहरू सरहरूलाई चाहिँ कारबाही हुँदैन भनेको
नहुँदो रहेछ त नि त। अब त्यो बेलामा त्यो ठाउँमा अब त्यो बेलामा मास्टरहरू त्यो पढाउने मास्टरहरूको कमी नै भएर नै हो कि
होइन। हामी चाहिँ तिम्रो अब त्यस्तै भने को टन्नको हुन्छ गाउँघरमा, तिम्रो काम पर्छ नि, के हुन्छ कोही बेला के हुन्छ, तिम्रो एक दिन स्कुल गएन भने पुरै सरले भाटा हान्ने हुने क्या, किन स्कुल आइनस्, कहाँ गयो भने त्यो सरहरू चाहिँ जाँड खाएर दिउँसो लडेर पल्टिँदा चाहिँ तिनीहरूलाई चाहिँ कारबाही हुँदैन भनेको
हो। हानिहाल्छ नि त हो होइन,
हाम्रोतिर त अलि त्यो हेभी रेन भयो भने नि मास्टरहरू नआइदिने क्या।
आइदिन नि अनि कहाँ आउँछ नि त विद्यार्थी नजाने भने कुटिहाल्छ, भोलिपल्ट भाटा खाइहाल्ने हो नि।
होइन। त्यसरी विद्यार्थी नजानु भने चाहिँ तिनीहरू उयो गर्छन्, विद्यार्थीलाई त्यो उयो गर्छन् क्या, फाइन लाउने के हुने भन्ने कुरो हुन्छ के अरे।
तर अहिले त त्यस्तो छैन कि दाइ, अलि अनि अहिले त विद्यार्थीहरूलाई त्यति साह्रो त गर्दैनन् कि
होइन पहिले
अहिले त
हाम्रो पालाको जस्तो।
जस्तो
कुट्नै पाइन्न नि,
त्यही त, अहिले त विद्यार्थी
अहिले त त्यस्तो छैन।
कहाँ अहिले त कुट्नै पाइन्न नि,
नै अहिले त विद्यार्थी नै झाइ लाग्छन्, अहिले त त्यस्तो भइसक्यो, विद्यार्थीले कुटिदिन्छन् अहिले त।
अहिले त बरु विद्यार्थीले कुटिदिन्छन्,
त्यो पनि गलत हो, सब मास्टरलाई कुटी चाहिँ हाल्नुहुन्न।
मास्टरलाई कहाँ कुट्ने यार।
त्यस्तो घटनाहरू पनि छन् कि विद्यार्थीहरूको त्यो समूह नै बनाएर मास्टरलाई
त्यही त कुट्न
पहिला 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 नि कुट्थे नि त विद्यार्थीलाई त, त्यो ए विद्यार्थीले मास्टरलाई पहिला नि कुट्थे क्या।
कुटेको पनि छन् क्या।
पहिले कुट्ने हो,
त्यो स्कुलतिर अलि हाबी हाबी केटाहरू हुन्थ्यो नि, त्यो
तिनीहरूलाई त केही भन्दै भन्दैन थियो नि के,
पढ्नमा जिरो हुने, अनि त्यो मान्छे नि डेन्जर झ्याक झ्याक हुने त्यो, अनि मास्टरसँग चाहिँ यसलाई यो बाहिर आइज भन्नेवाला त्यस्तो क्या।
त्यस्तालाई त फेरि मास्टरले केही भन्दैन थियो क्या, तिमी जेसुकै भन नि
केही भन्दैन नि,
लास्ट त्यो हाउडे त्यो स्कुलमा त्यो लडाकुहरू हुन्छन् कि तपाईँहरूकोतिर नि हुन्थ्यो होला पक्कै।
मास्टरले हेप्ने भनेको अलिकति सानो त अलिक जिउडल सानो खालको अलिक छ नि, त्यस्ता मास्टर जस्तै ज्यानको मान्छेलाई त्यसरी गाली गर्छन्, गरेको देखेको छौ?
छैन छैन त्यो हुँदैन
त चुप चुप त चुप भनेर लास्ट बेन्चमा चुप लगाएर बसाउँथ्यो
हो।
त्यो लास्ट त्यो हरामी हरामी विद्यार्थी जाने हुन्छ तिमीहरूकोतिर नि थियो होला।
क्या। सबै सबै हुन्छ नि,
हुन्छन् हुन्छन् फेरि हुन्छन् नि,
मास्टर सास्टरलाई नि हानिदिने वाला क्या,
हुन्छ।
हानिदिने भन्ने हानिदिने हुन्छन् नि।
इक्जाममा चिट दिएन चोर्न दिएन भने पर्खिन तल
अँ
मास्टरलाई कुट्ने बाटोमा आएर कुरेर बसिरहेको हुन्थे नि अनि
म बाटोमा आउँदा कुरिराखेको हुन्छु भन्ने पनि हुन्छन् क्या त्यस्ता।
हानिदिन्छन् पनि के।
पहिले झन् कुट्दैन क्या पहिलेको पाला मास्टरहरूलाई, पहिलेको पाला मास्टर कुटे, बिचका पालामा मास्टरले कुटे रिस फेरे।
अँ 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 अँ।
अहिले चाहिँ बरु कसैले कसैलाई त्यस्तो गर्दैन क्या अहिले चाहिँ।
अहिले त छैन है।
हामी म +2 पढ्ने बेलामा होइन, लास्टै अब हाम्रो त सञ्जीवहरू गिरोह थियो क्या।
तिमीहरू गिरो सुट्ने
अँ इक्जाम सिक्जाम दिएर होइन, अनि पुरा ट्याक्क इक्जाम सिक्जाम त्यो त्यति बेला पढाइ सढाइ खासै थिएन, गतिलो पनि थिएन, पढिएको पनि थिएन, त्यो फाइनल इक्जाम होइन क्या, यत्तिकै त्यो प्र्याक्टिसवाला इक्जाम।
हुन्छ नि त,
अनि त्यो इक्जाम सिक्जाममा केही पनि जानिएन। अब यो पेपर के दिने भने पेपरै लिएर हिँडिदिएको क्या हामी, पेपर लिएर हिँडिदिएको खाजा खानु गएको क्यान्टिनमा, पुरा मास्टर त उहीँ आइरहेको क्या, पेपर
जसै पनि
लौरो लौरो बोकेर
लिने खाजा खाने ठाउँमै।
पेपर लिन,
ओ पेपर लिन,
ए
पेपरमा त चटपटे हालेर खाइसक्यो होइन तिमीहरूले।
पेपर सेपर खल्ली बल्ली त्यस्तो क्या,
अब यस्तो त पेपर दिनु नदिनु जसै पनि जिरै आउने होला, अनि के दिनु,
मास्टरलाई टेर्दै नटेरिदिने क्या त्यस्तो अब क्या।
हुन्छ त्यस्ता अटेरहरू अटेर विद्यार्थीहरू हुन्छन् है, जहीँ पनि
त्यस्तै हो, त्यस्तो नै हुन्छ।
हामी नै थियो क्या,
हुन्छन्।
त्यही त
हामी नै थियौँ त्यस्तो।
तपाईँहरू हुनुभयो, हामी चाहिँ हाम्रोमा पनि थिए त्यस्तो गृहहरू चाहिँ थिए स्कुल पढ्दाखेरि चाहिँ।
त्यही त मलाई अरू त त्यो सामान्य हो क्या, तर टिचर शिक्षकहरूले नि आफै चाहिँ यो रक्सी खाएर आएर पढाउने, अनि आफै बुढी कुटेर छोरी कुटेर
हजुर हो नि,
अँ
अनि आएर चाहिँ सम्मान हो भनेर शिक्षा दिन चाहिँ त्यो एकदम गलत हो क्या।
शिक्षा दिने हो।
के त्यस्तो मान्छेले के शिक्षा दिनु भनेको हो?
पानी कहाँ ती शिक्षा दिने लायकै होइन नि ती त, ती त त्यो आफ्नो जागिर पगाउनलाई मात्रै आउने मान्छेहरू क्या, तलब पकाउ
अनि रक्सी खाएर लडेको मास्टरलाई भोलिपल्ट सर हिजो लडिराख्नु भएको थियो त भनेर सोध्यो भने के भन्छ, यो त तिमीहरूलाई इक्जाम्पल पो दिएको त, खायो भने यस्तो हुन्छ नखानु भनेर तिमीहरूलाई शिक्षा दिएको भनेको लास्टमा चाहिँ।
हो नि, हो हो त्यो त्यही हो।
त्यसो भनिदिरहेको हुन्छ सर हिजो त लडिराख्नु भएको त के हो पारा, तिमीहरूलाई मैले सिकाएको क्या, यो चाहिँ इक्जाम्पल दिएर सिकाएको हो भनिदिन्छ क्या।
हाम्रोतिर त्यस्तो रक्सी खाएर लड्नेवाला त त्यस्तो चाहिँ थिएन नि
हाम्रोमा चाहिँ थियो है,
मैले पढेको स्कुलमा थियो है, किन नहुनु,
हो, हुन्छ
हाम्रोमा चाहिँ गाउँ मगर गाउँमा थियो। अब मगर गाउँमा त मगरहरूमा त लगभग लगभग
लोकल प्योर लोकल हानिदिन्थ्यो होला।
अनि सुधार केन्द्रमा लगेर कति हालेर राखेका क्या त्यो सरहरूलाई,
लोकलहरू लगभग घरै पछि हुन्छ नि त, हुन्छन् हुन्छन् ती सर हुन्थे।
सरहरूलाई सुधार केन्द्रमा।
अब
सरलाई सुधार केन्द्रमा राखेको हो।
पढाएपछि सर भन्नै पर्यो मास्टरलाई, अब शिक्षकलाई सर भन्नै पर्यो। अब उनीहरूको काम भनेको आउने उही महिनाभरि आउने अनि उनीहरूको तलब पकाउने, उनीहरूको शिक्षा त अब छैन नि, उनीहरूमा आफैमा छैन नि शिक्षा त त्यो त।
के को हुन्छ?
त्यस्तो गरेर हिँड्ने मान्छे अनि के शिक्षा दिन्छ र त्यस्तो मान्छेले त?
त्यही त मैले देखेको पढेर मात्रै मान्छेले ज्ञान लिने होइन क्या, पढेर मात्रै ज्ञान लिने हो त मास्टर लिइसकेको हुँदैन त, किन त्यस्तो गर्छ, खाएर हिँड्छ त?
हो हो। अनि रेस्पेक्ट चाहिँ उनीहरूलाई चाहिन्छ फेरि, नमस्कार त गर्नै पर्यो उनीलाई।
ए नमस्कार गरेन भने त उसले भन्छन् नि
फेरि भाटा खाइन्छ नि, हाम्रो त भाटा खाइन्थ्यो।
के के भन्छ नि स्कुलमा आएर सिकाउँछन् तिमीहरूलाई, क्लासमा आएर भन्दैन त तिमीलाई, बाटोमा हिँड्दा सरहरूलाई तिमीहरू खोइ
लाइनमा गर्ने, लाइनमा। अँ
अँ
रेस्पेक्ट हो भनेर सोध्दैनन्।
हो,
सोधिहाल्छ नि उता, भाटै खाइन्छ क्या फेरि।
अब कता सर नालामा पुरै उल्टी हानेर पल्टिरहेको हुन्छ, सर नमस्कार भन्दै हिँड्नु, हामी चाहिँ पल्टाइ पल्टाइ भनेको त्यस्तो सरलाई, सर उठ्नु, सर उठ्नु उठ्नु नमस्कार भनेर हिँड्नु, नमस्कार
यस्तो यस्तो पल्टाएर सर नमस्कार गरेर हिँड्ने।
त्यो हुन्छ,
गरेर सर रेस्पेक्ट गरेर सरहरूले गरिहाल्छ नि।
गाह्रो छ मास्टर।
त्यो भित्रैबाट रेस्पेक्ट आउने त्यो त्यस्तै खालको त्यो उसलाई त अहिले पनि अब त्यो 7, 8, 9 वर्षमा हामीले स्कुल पढ्दा भनेपछि अहिलेभन्दा त अब 20, 18, 20 वर्ष पहिलाको हो नि त होइन। 18, 20 वर्ष पहिला हामीलाई त्यो पढाउने शिक्षकहरू चाहिँ अहिले पनि बाटोमा भेटिनु भयो भने आफै त्यो अटोमेटिक आउँछ क्या रेस्पेक्ट भनेको चाहिँ।
किन आउँदैन?
आफ्नो शिक्षक अब त्यो गुरु भनेपछि आउँछ के।
त्यो एक दुईजना टिचर चाहिँ फेरि एकदम मनपर्ने वाला
एकदम मन
हो
दामी टिचरहरू नि हुन्छन् क्या।
पर्ने होइन टिचर मन हो, उनीहरूको बानी व्यवहारले मन परेको नि त
हो हो
हो
हामीलाई, त्यस्ता हुन्छन् किन
हो।
हो, तिनीहरूको त भित्रैबाट आउँछ क्या रेस्पेक्ट आउँछ।
हुन्न?
तर यी चाहिँ टिचरको नाममा चाहिँ कलङ्क हुन् ती चाहिँ।
कुनै कुनै चाहिँ फेरि बाहिरबाट पनि आउँदैन क्या, कुनै कुनै टिचरको चाहिँ नि
अँ हो, भन्ने विद्यार्थी नै छैन नि त।
अहिले त सरकारी स्कुलमा त पढाउँदै पढाउनु दाइ,
होइन।
गाउँमा त के भएको छ के भएको छ त।
मैले देखेको सबभन्दा राम्रो पढाइ सरकारी स्कुलमा आउने हेर हुनुपर्ने चाहिँ
अहिले त पढ्ने हो नि त होइन।
अँ
मास्टरहरू, मास्टर भनेको एकदम पढेर सरकारले चुनेर आएको व्यक्ति हुँदैन मास्टर।
हो,
प्राइभेट स्कुलमा त तिमीले +2 गरेर एसएलसी सकेर बसेको, यसो काम छैन भने गर्दै गरौँ, जागिर गर्दै गरौँ न, अर्कोतिर केही गरौँ त्यसमा गरौँ न भन्ने तरिकाको नि हुन्छन् क्या।
काम छैन, यता यता पनि गर्दै जाउँ न त, यता यता पैसा कमाउँदै यता आफ्नो पढ गर्दै जाउँ गरौँ न भन्ने हुन्छ नि। मास्टर त त्यही नै हो प्राइभेट भनेको त।
प्राइभेट भनेको अब ठुलो कलेजमा पढाउने होइन, जुन 10सम्म पढाउने स्कुल भनेको त त्यस्तै हुन्छ क्या। अब माथि कलेज पढाउनु त छुट्टै हुन्छ, 10सम्म पढाउनु भनेको स्टुडेन्ट टिचरहरू त्यस्तो उयो हुन्नन्, खतरा हुन्नन्।
छुट्टै भयो त्यो। हुँदैन
तर उयो सरकारी स्कुलमा त तिम्रो त्योभन्दा खतरा ट्यालेन्टेड स्कुल मास्टर हुन्छन् क्या,
हो नि। हो,
तिनीहरूले पढाउनु भने सरकारी स्कुल टप स्कुल हुनुपर्ने क्या, टाइममा टाइममा पढाउनु, राम्रो ज्ञान शिक्षा दिनु भने चाहिँ त्यही राम्रो हुने हो।
त्यो हामीले नि अब सरकारी भनेपछि यसले गतिलो पढाइ हुने भन्ने मानसिकता हाम्रो त्यही।
पढाउँदै पढाउँदैन नि त, मानसिकता भन्दा पढाउँदै पढाउँदैन।
अँ अब यिनीहरूले नि पढे पढे नपढे नपढे मास्टरहरूले नि त्यो त्यही अनुसारले
नपढे नपढे हो नि।
अनि त्यहाँ
पढाइदिने
यसै गरेर
फेरि प्राइभेटमा सरकारी स्कुल जाने विद्यार्थीहरू पनि त्यस्तै जाने हुन् क्या, पढ्ने अल्छी गर्ने हो, सके स्कुलै जानु नपरोस् भन्ने,
क्या। उम्, उम्, अँ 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 अँ।
हो
दुइटै समग्र मिलेको हुन्छ क्या सरकारी स्कुलमा चाहिँ।
हो,
प्राइभेट स्कुलमा चाहिँ अब बाबुआमाले पनि लाउने हो क्या, तिम्रो त्यत्रो पैसा तिरेको हुन्छ, खर्च तिरेको हुन्छ हो, अनि आउने आउने बित्तिकै पढ्न बसाउने, पढाउने हो, अनि फेरि भोलि टाइममा पठाउने, खाजा लाने, के गर्ने।
पैसा तिरेको छ भनेपछि त उनीहरूले जबरजस्ती पनि पेल्छ नि, धकाल्छ नि होइन। अँ हो, पठाउने
सरकारी स्कुलमा चाहिँ पठाइदियो भने पढेर आउँछ, पढे पढ्छ, नपढे आउँदैन भन्ने खालको हुन्छ क्या।
नपढे उता उता शिक्षकहरूलाई भने ला आज छुट्टी भयो लास्ट पिरियड।
अनि सरकारी स्कुलमा गएको विद्यार्थी के हुन्छ, प्रायः हतार नपतार स्कुलबाट आएर कहाँ के काम हुन्छ यो काम गर गर भन्ने हो क्या घरमा।
होमवर्क त मैले त अहिलेसम्म गरेको थाहा छैन त सरकारी स्कुल।
त्यस्तै हुन्छ, तिम्रो घरमा के काम परिरहेको हुन्छ पढ्ने। प्राइभेटमा चाहिँ आयो भने काम भए पनि बाबाआमाले आफैले गर्ने हुन्छ, पैसाको लोभ हुन्छ क्या, त्यत्रो पैसा है, त्यसले चाहिँ पढ्नुपर्छ भन्ने कुरो हुन्छ क्या।
अँ, त्यो पढ्नै पर्ने बाध्यता हुन्छ त बोर्डिङमा पढेपछि त।
हुन्छ नि, हो नि।
अनि त्यसलाई चाहिँ छुट्टै हुन्छ, त्यस्तो खालको छ, सबै मिलेको छ क्या। सरकारी स्कुलमा चाहिँ राम्रो पढाइ भएन भन्ने कुरो त्यहाँ सबै मिलेर त्यस्तो भएको क्या, हुनुपर्ने चाहिँ त्यही हो क्या।
होइन, तर राम्रो पढाइ त सरकारी स्कुलमै हुन्छ।
सरकारी स्कुलमा त अहिले खाजा नि दिँदो रहेछ नि।
दिन्छ नि अहिले खाजा पनि दिन्छ नि,
छ के सबै छ नि अहिले त। पहिला हाम्रो जस्तो थिएन नि त।
खाजा दिने अनि पढाइ फ्री फ्री हो नि, पैसै दिनु पर्दैन होला।
पर्दैन नि अहिले त त्यही छ क्या। अब हामी पनि त्यो राम्रो गर्न चाहँदैनौँ क्या सरकारी स्कुल भनेर, हामीले सोचाइ नै त्यस्तो हुन्छ क्या।
ए अब तपाईँले भोलि भयो तपाईँको छोराछोरी भएपछि तपाईँले सरकारी स्कुलमा हाल्नुहुन्न क्या?
हालिन्न
ओ तिम्रो पक्कै अब तिम्रो छोरो बोर्डिङमै होला पक्कै।
मैले मेरो छोरो अब अहिले बोर्डिङमै चलिरहेको छ के।
अनि
तिमीले त्यस्तै नानीलाई स्कुल सरकारी स्कुलमा हाल्यो भने तिमीले त्यसरी अहिले जसरी गर्छौ त्यसो गर्दैनौ क्या, तिमी छोडिदिन्छौ।
अँ
अँ,
जुन अहिले जति गरेका छौ नि तिमीले त्यो गर्न छोडिदिन्छौ क्या, त्यति नै तिमीले सरकारी स्कुलमा हालेर गर त त्यो प्राइभेट स्कुलभन्दा टप निस्किन्छन् क्या स्टुडेन्टहरू।
पढे पढ्न त्यसै गर। निस्किन्छ। हो,
हामीले सरकारी स्कुल भन्ने बित्तिकै त्यो हाम्रो दृष्टिकोणै त्यस्तै
त्यही
के भयो भने समात्यो अनि त्यो चलनै
बसिसक्यो क्या। त्यो
भइसकेको छ क्या,
त्यस्तो भयो एउटा।
हामी आफैले पनि चेन्ज गर्नु जरुरी छ क्या।
त्यही त भयो। अहिले त त्यही पनि सरकारले के गरेको छ भने स्कुल सरकारी स्कुल राम्रो होस् भनेर त्यो सरकारी उयोलाई दिएको छ नि, समुदायलाई जिम्मा दिएको छ नि त।
दिएको छ।
सरकार गाउँको त अध्यक्ष, स्कुलको अध्यक्ष भनेको अहिले सबभन्दा पावरफुल हुन्छ क्या।
हो,
तर सरकारी स्कुलमा राख्नुपर्छ यार बच्चा बच्चा।
सरकारी स्कुल।
अब तर के छ भने त्यसमा पनि समस्या के छ भने मेरो बुझाइमा अभिभावक हुनैपर्ने अरे, मतलब आफ्नो विद्यार्थी जो छ त्यही मात्रै अध्यक्ष हुने छ क्या, अहिले नियम त्यस्तो छ क्या।
ए
अनि त्यो ठाउँमा कुनै अवस्थामा तिम्रो अब कस्तो छ भने अध्यक्ष चाहिँ नाम चाहिँ अध्यक्ष छ, उसले केही जानेको छैन क्या, नामै नलेख्न जान्ने अवस्था छ क्या।
अँ जानेको छैन हो त्यो त।
यस्तो हो क्या दाइ, नामै अध्यक्ष, अध्यक्ष होइन अध्यक्ष हो क्या त्यो।
त्यही त,
अध्यक्ष भयो त्यो त, अध्यक्ष नै भयो,
अध्यक्ष।
कानुन पनि कस्तो उल्टो छ तिम्रो, छैन क्या, अप्सनै छैन।
अध्यक्ष चाहिँ होइन।
पढेकै विद्यार्थी हुनुपर्ने अरे। अब त पढेको विद्यार्थीको अभिभावक खोज्दा अब पहिलेका मान्छेहरू सबै कहाँ पढेको हुनुहुन्छ भन्ने हुन्न नि त।
हो हो हो,
अनि बिचराहरू आफ्नै नाम लेख्न आउँदैन, अनि त्यो अध्यक्षले के के भन्नु?
अध्यक्ष भएर बसिरहेको छ हो नि।
अनि हेडमास्टरले जता साइन गर भन्दा साइन गरिदिने हो, भरे हेडमास्टरले स्कुलै बेचेर खाने हो कि केही पनि थाहा हुँदैन।
साइन गर्नु
लास्टमा त्यही अभिभावक फस्ने हो। कसले गर्यो भन्दा अध्यक्षले गरेको भन्ने हुन्छ नि त।
हुन्छ नि, हात नाम त उसैको आउँछ बरा।
अस्ति दाइ म त्यही घर घर जाँदाखेरि म पढेको, म गभर्मेन्ट स्कुलमा पढेको नि त। अनि त्यति बेला त ट्याक्क स्कुल पनि कस्तो भर्खर बनेको थियो क्या, बनेको राम्रो, ए विद्यार्थीहरू नि टन्न दाइ होइन, कस्तो के त्यो स्कुल स्कुल जस्तै थियो क्या। अब अस्ति गएर हेरेको बिचरा विद्यार्थी नै 300 जना नि क्या हामी हुँदाखेरि, ए पहिला 1000 1200 1500 विद्यार्थी, अहिले बिचरा 150 200, एउटा क्लासमा चारजना तिनजना नि छन् अरे क्या।
हुन्थ्यो, मजाले हुन्थ्यो क्या।
अब त्यस्तो छ क्या बिचरा त्यो गभर्मेन्ट स्कुल भने। अब बिल्डिङ पनि पुरानो भएको है, कस्तो क्या त्यो एकदम क्या, म चाहिँ कस्तो नराम्रो लाग्यो क्या त्यो स्कुल देख्दा होइन।
होइन, हाम्रै त्यो मै बसेको ठाउँमा हुन्छ नि, आफ्नो पढेको स्कुल धेरै माया हुन्छ क्या जसले जसको भए पनि।
विद्यार्थी त्यो लाइनमा बसेको बिचरा होइन, ग्राउन्ड पुरै खाली छ, अगाडि मात्रै विद्यार्थी यति थोरै क्या, कस्तो स्याड क्या।
खाली हो नि।
होइन, यही अवस्था हुनु भने सरकारी स्कुल यही अवस्थामा जेसुमा बन्द किन हुँदैन?
अनि अब त्यो त्यो स्कुल अनि बन्द हुन्न त नि अब भन्नु न, अब त्यो अलिअलि विद्यार्थी बन्द हुन्छ क्या त्यो स्कुल, अब त्यो त्यस्तो कन्डिसनमा छ क्या।
होइन, हाम्रै उयसमा तिम्रो गाउँमा 5सम्म स्कुल छ, कति पनि छैन क्या, 60-70 जना पनि छैन क्या एउटा स्कुलमा।
त्यही त क्या, हाल चाहिँ अब छोराछोरीलाई अब बाबुआमाको हिसाबले हेर्ने भने फेरि उनीहरूको पनि अब गलत होइन, अब छोराछोरीको भविष्यमा कम्प्रोमाइज नगरौँ भन्ने उनीहरूको पनि सोच अब राम्रै। अब हामी भोलि त्यही गरिन्छ क्या दाइ फेरि।
त्यही त, त्यो समग्र मिलेर चाहिँ त्यो
हाम्रो सबै कुरा अब यो गभर्मेन्ट स्कुलहरूलाई चाहिँ मेन प्रायोरिटाइज गरेर यो प्राइभेट स्कुलहरूलाई चाहिँ हल्का स्ट्रिक्ट ल गराएर अथवा केही हटाएरै हुन्छ के गरेर त्यो चाहिँ रिफर्म गर्नुपर्छ क्या त एजुकेसन सिस्टममा चाहिँ क्या।
सबै एउटाले मात्रै सुधार गरेर हुँदैन क्या त्यसलाई चाहिँ।
त्यो चाहिँ गभर्मेन्टले केही स्ट्रिक्ट निकाल्नुपर्छ क्या ल, नत्र हुन्न दाइ यो।
नभए चाहिँ हुन्न, यही अवस्था भने पछि पछि सरकारी स्कुलले रहँदैन क्या।
कहाँ रहन्छ त नि दाइ यार। अब अहिले मान्छेहरू जम्मै देश विदेश गए, अब सबै कुरा चिने, अब आफ्नो छोराछोरीको भविष्य राम्रो गरौँ, पछि हामीले जस्तो दुःख नपाओस् भन्ने।
होइन, हिसाब गर्नु भने अहिले सरकारी स्कुलमा तिम्रो हाम्रो नजिकमा भएको स्कुलमा एउटा टिचर पढाएर 10 जना स्टुडेन्ट पनि पढ्दैन क्या भागमा।
पर्दैन नि।
एउटा टिचरले 10 जनालाई त राम्रोसँग पढाउन सकिँदैन भने त 8-9 घन्टा भनेको त।
त्यो हाम्रो त्यही त्यो बिल्डिङ दाइ यस्तो राम्रो बिल्डिङ छ कि, 3 तले बिल्डिङ छ होइन, यति दामी छ कि पुरै त्यो काठमाडौँको टप युनिभर्सिटी जस्तो छ क्या त्यो स्कुल होइन है, गभर्मेन्ट स्कुल यस्तो राम्रो।
त्यही त,
त्यसको त्यो भित्र क्यापासिटी एउटा क्लासमा लगभग 70-80 जना अटाउने क्लासमा 5 जना 6 जना 10 जना 20 जना राखेर पढाउँदा त्यो साउन्डभरि इको हुन्छ होला क्या भित्र क्या, त्यो त्यस्तो छ क्या हालत।
होइन हुन्छ क्या, नगरेको होइन। सबै हाम्रो सोच चाहिँ एक खालको के छ भने सरकारी भनेपछि चाहिँ
त्यो हुन्न भन्ने त्यो एउटा
हुँदैन भन्ने हो।
जेमा पनि स्कुलको छोडिदेऊ न, आफ्नो भन्दा
हस्पिटलहरूदेखि लिएर।
सरकारी हस्पिटलको हेर्नु त अब त्यही
अँ
हालत हेर त कस्तो छ
वीर हस्पिटल है, वीर हस्पिटलको यस्तो राम्रो हस्पिटल हो नि त नि हेर्नु त, त्यति पुरानो दाइ।
है। डक्टरहरू कस्ता सरकारी उयसमा कस्ता टप टप डक्टरहरू हुन्छन् भन न।
अनि त्यही त,
सरकारी डक्टरमा नाम निकाल्नु कति गाह्रो छ।
अनि
एउटा खुट्टाको अपरेसन न्युजमा चाहिँ सुन्यो कि हामी देखेँ, एउटा खुट्टाको अपरेसन गर्नुपर्ने अर्को खुट्टाको अपरेसन गरिदिएको, त्यति कति केस छैन त्यस्तो
ठिक छ। अँ अँ गर्दै त हो नि, त्यो त हो। छ कति छ कति छ त्यो त।
पेटा कैँची सैची भुलिदिने के गर्छन् के
भुलिदिने। त्यसको जवाब चाहिँ को हुन्छ भनेको त्यस्तो हो।
टिकटक बनाउँदै गर्छन् कि अपरेसन के हो र
टिकटक पनि भर्खर भर्खरै त आएको होला, पहिले त तिम्रो यो यस्तो न्युज त पहिलेदेखि नै आउने हो नि त।
त्यो भनेको उनीहरूले अब त्यो सिक्नै फेरि गतिले सिकेनन् जस्तो लाग्छ है दाइ मलाई त।
त्यो डक्टर त अब भगवान्को दोस्रो रूप भनेर भन्छ हामीले होइन।
हुन त अब हाम्रो फेरि यस्तो हो दाइ, अब ठुल्ठुलो अब युरोप सियुरोपतिर गएर त्यो डाक्टरी गर्न नि नसक्ने भयो एउटा कन्डिसन।
होइन
अझै अब सस्तो सस्तोतिरै जानु पऱ्यो मेन भनेको। अब हाम्रो नेपालतिर एउटा पढ्न जाने कता बङ्गलादेश सङ्गलादेश, अब बङ्गलादेश त तपाईँलाई थाहै छ त्यो
जाने भनेको बङ्गलादेश, बङ्गलादेश मेडिकल उहरू बन्यो भने बङ्गलादेश भयो।
होइन, अरू भएन, उपचारको भएन क्या, तर उपकरण हे त्यहाँको इक्विपमेन्ट नै भित्र राखेर छोडिदिनु त होइन नि त, आफूले सिकेको छैन भन्दै त
बङ्गलादेश नि। अँ त्यो त गर्नु, त्यो त गलतै भयो नि, त्यो त गर्नै भएन।
इक्विपमेन्ट त भित्र राखिदिनु भएन नि त।
तर मलाई त यिनीहरूको पढाइ नै नि गाँसे गतिले पढेर आएका हुन्छन् जस्तो लाग्छ क्या।
होइन, त्यो चाहिँ अब थाहा भएन, हेरो पढाइ नै पढाइ चाहिँ कस्तो छ भन्ने कुरा
अब बङ्गलादेशमा गएर पढ्ने हो दाइ, अब बङ्गलादेश त
पढाइ चाहिँ हो बङ्गलादेशको थाहा छँदैछ।
होइन। त्यो होइन, बङ्गलादेश चाहिँ म त्यो चाहिँ थाहा भएन हो।
अब बङ्गलादेश श्रीलङ्का भुटानतिर गएर पढेपछि अब त्यही हो क्या दाइ पढाइ।
होइन, पढाइ चाहिँ होइन त्यो चाहिँ लापरवाही हो क्या, त्यसलाई चाहिँ भन्छ ज्ञानभन्दा लापरवाही गरेको हो, लापरवाही हो त्यो चाहिँ।
लापरवाही नै छ दाइ।
अब
सरकारी अफिसहरू नै हेर्नु नेपालको, एउटा काम गर्न जानु पर्यो भने कति ठाउँ पठाउँछ तपाईँलाई एउटा
त्यही त भनेको त,
सर।
गराउनलाई यति नम्बर कोठामा, त्यहाँबाट गयो अब गर्दैला नि यसले भन्यो, फेरि अर्कोतिर पठाइदिन्छ, घुमाएको घुमाइ बनाइदिन्छ क्या।
घुमेको घुमै घुमाइदिन्छ क्या सर। अनि सबै लाइनमा बस्नु ठ्याक्क पढ पास गर्दै पास गर्दै गएर एकैचोटि सक्दिँदो भयो त।
एमा हो त, छैन क्या त्यो त।
के एउटा कोठामा जा अर्को कोठामा जा भन्नु लाइन लाएर बस्नु नि थपक्क।
सरकारी काममा नेपालमा मात्रै सरकारी काममा चाहिँ सकेसम्म यो नपरौँ आफू चाहिँ भन्छु क्या मैले चाहिँ, नपरोस् मेरो यो चाहिँ यो के अरे अब गर्नै पर्यो, नभए त के नै चल्दै चल्दैन क्या।
सरकारी काम नपर त हुँदै हुँदैन नि। सरकारी काम नभए त केही चल्दै चल्दैन, नपरोस् भन्नुहुन्छ।
अब भोलि अब घर बनाएर त्यो घरको लागि त्यो नगरपालिका धाउँदा पनि, त्यो घरको लागि त्यो नगरपालिका धाउँदा पनि त्यो एउटा पानी जोड्न पर्यो भने, तपाईँको मिटर जोड्नु पर्यो भने कति धाउन पर्छ र कति तनाव दिन्छन् क्या त्यहाँ चाहिँ।
चाहिन्छ। त्यही त, त्यस्तो चाहिँ एउटै ठाउँमा ठ्याक्क बनाइदिनु सकिहाल्छ नि।
अँ आमामा
अब एउटा एउटा कोठा एउटा रुममा जा भन्छ, अर्को रुममा जा भन्छ, एउटा अर्को रुममा
तपाईँ कति धाउन लाउँछन्, कति धाउन लाउँछन् क्या आमामा। त्यो चाहिँ सरकारी, यो सरकार हो त्यही हो क्या नेपालमा सरकारी भनेपछि त्यो त्यस्तै
सबै
सबैतिर।
सरकारी त्यस्तै छ क्या।
कर्मचारीदेखि लिएर त्यहाँको हामी जनतादेखि लिएर सबै उस्तै हुन् क्या।
उस्तै हो त्यो त हो।
सब सरकारमा कर्मचारी मात्रै होइन क्या, कर्मचारी सेवाग्राही र सेवा लिने दुइटै उस्तै हुन् क्या।
अब तपाईँको त्यो हो सरकारी कर्मचारीहरू। अब ती अब हामीले त सिधा जाँदाखेरि अन्त केही गर्न नपरे नि, छुट्टीमै जाँदा पनि एयरपोर्टमा त हामीले भेटिन्छ कि सरकारी कर्मचारीहरू एयरपोर्टमा त भेटिन्छन् नि, उनीहरूले जे बोल्यो त्यो हुन्छ क्या।
भेटिन्छ
हामीले हाम्रो कुरो त त्यहाँ 1% पनि सुनिँदैन क्या।
सुन्ने नै होइन नि, तिमी को हो र? तिमी त तिम्रो काम त रेमिट पठाउने हो नि, तिमी को हो र?
त्यही त रेमिट पठाउने हो के। एउटा घर जाँदैछ होइन, आफ्नो देशको कति वर्ष यहाँ दुःख गरेर आफ्नो घर जाँदैछ, त्यो त्यहीँ पुग्दाखेरि त्यो गेटमा त्यो तिनीहरूको व्यवहार चाहिँ अब त्यो त्यस्तो छ के।
तिमी त एउटा कचौरा किरा मकोडा।
सबै त्यस्ता नि हुँदैन
अँ
व्यवहार छोड न, आफ्नै सामानको
कि।
होइन अब हो त्यही त हो।
पाङ्ग्रै, मेरोमा लगेजको पाङ्ग्रै थिएन, पुरै फालिदिएर पुरै लगेज ल्याएर यसो अडाउनु खोज्छु, अडिने यता यता टेढो टेढो हुन्छ, यसो हेरेको त पाङ्ग्रै छैन लगेजको त।
त्यही त,
ल मेरो दुइटा लगेज दुइटै अगाडिको टायर भाँचिरहेको थियो।
घरै जाँदै पछि तिमी लगेज किन्छौ क्या पाङ्रा त?
त्यो पाङ्रा त एकचोटि लग्यो भने ल्याउन लायकै हुँदैन क्या दाइ।
मा कसम जेब्रा झोला बोकेर जानुपर्छ दाइ, उस्तै पऱ्यो जेब्रा झोला। अब झ्याम्म नेपालबाट ठुलो जेब्रा झोला बोकेर आउने
फेरि त्यस्तो नि त, त्यहाँ रिक्स खतरा हुन्छ नि त, जेब्रा झोला त
म अनि पोहोर
जेब्रा।
च्यातिहाल्छ नि त सजिलै। त्यहाँ
पहिला पहिला बरु ठिक थियो नि त, हाम्रो पुरा ड्याडहरू बाहिर आउँदा पुरा त्यो टेप
त्यो ठिक हो क्या वास्तव, टेप
अँ
लाएर
लाएर डोरीले
अँ अँ
डोर यताबाट पुरै त्यहाँ घर ल्याएर फुकाउँदा नि दुइटा मान्छे चाहिन्थ्यो क्या,
बाँधेर हो पुरै काट्ने हो क्या तार, पुरै डोरीले
आँसीले पुरा काट्नु पर्थ्यो।
त्यो
काट्ने हो क्या पुरै तार।
अँ
त्यस्तोमा त चोर्ने भन्ने हाम्रो त एउटा सानो यत्रो चाबी लाएर जाने हो,
त्यो चोरी हुन्छ भनेर त्यसरी लगेको पहिले।
त्यो त यसो त्यही होला क्या दाइ।
चोरी पनि भयो अनि सेफ्टी पनि भयो।
होइन सेफ्टीको लागि त टुई टुई बाँध्नु त परेन नि त, सेफ्टी
अँ त्यो त हो, चोरी नै हुन्छ भनेर त त्यो त हो।
अझ पहिला पहिला अझ
चोरीकै हो क्या त्यो त,
हो
दोहा क्या, दोहा टु काठमाडौँ भनेर लेखेको नि हुन्थ्यो नि अझै,
लेखेको हुन्छ।
नाम पनि हुन्थ्यो पुरै।
नामसहित हुन्छ।
नाम चिन्नको लागि।
त्यो अझै पनि हुन्छ, अझै पनि छ, अझै पनि गरे हुन्छ, गर्छन्।
त्यो त चिन्नको लागि सही हो, तर त्यो पुरै डोरीले जाली बुनेर क्या पुरै त्यो
अँ
अँ के त्यो
खोलातिर राखिन्छ नि ढुङ्गा जालीमा, पुरै त्यस्तै गरी आउँछ क्या घरमा सामान आउँदा
त्यहाँभित्र चाहिँ टेप हुन्थ्यो क्या, टेप लाएर।
पुरै क्या पुरै।
फेरि त्यो त्यहाँ पनि अब मैले भन्दा सुनेको होइन, अब त्यो एउटा रुममा बस्ने मान्छेहरू त्यो बाँध्न जान्ने मान्छे पनि त्यो एउटा एक्सपर्ट हुँदो रहेछ क्या त्यहाँ, सबैलाई त आउँदैन नि त्यो बाँध्न त।
कस्तो कस्तो मजाले बाँधेको हुन्छ हेर न त, त्यो खोलामा ढुङ्गाहरूले जाली लगाएको याद छ कि छैन?
ती त कस्तो मजाले बाँधेको हुन्छ क्या। अँ हो त,
त्यो कस्तो मजाले बाँधेको हुन्छ नि त।
त्यो प्यारासुटमा युज गर्ने डोरी भन्थे। अनि हाम्रो अनि ल्याएपछि गाउँमा लगेर त्यो खोलेपछि त अनि त्यो ऊ बनाइन्छ नि हामीले, नाम्लो बनाइन्छ नि त, त्यो नाम्लोको त्यो ऊ बनाइन्थ्यो क्या डोरीको, त्यसमा युज हुने हो क्या, लास्टै बलियो खालको डोरी हो क्या त्यो चाहिँ।
त्यो डोरी त युज हुन्थ्यो नि अवश्य।
अनि त्यो रुमहरूमा बस्ने कतिजना बस्छन् एउटा रुममा 14-15 जना, 10-12 जना त अब अझै पनि बस्छ होइन अब त्यतातिर त उता त होइन।
होइन हुन्छ नि, कति हुन्छ कति बढी पनि हुन्छ नि कम्ती पनि हुन्छ नि कुनैमा।
त्यहाँ एउटा एक्सपर्ट चाहिँ हुँदो रहेछ के त्यो बान्ने चाहिँ, त्यो
के छुट्टै सेलेरी त दिएको हुँदैन नि सबै नेपाली मिलेर
हुँदैन हुँदैन होइन। त्यहाँ फेरि तपाईँको यो गल्फ कन्ट्रीहरूमा जहाँसम्म चाहिँ सहयोग, अर्कोलाई सहयोग गर्न चाहिँ
होइन, सहयोग त फेरि गल्फ न जसले नि गर्छन् पात भाइ।
होइन तिनीहरूको चाहिँ अलिक बढी नै छ कि सहयोगको भावना जस्तो लाग्छ क्या मलाई चाहिँ।
होइन, म फेरि यो सहयोग चाहिँ परेको खण्डमा मात्रै गर्छु।
किन भन्दा होइन मैले चाहिँ यसो देख्दा चाहिँ परेको खण्डमा, तर यो गल्फमा यो बिचरा दुःख पाएका हुन्छन् कि उनीहरूले दुःख बुझेका हुन्छन् क्या त्यहाँको मान्छेहरूले पनि।
होइन। यहाँ पनि
दुःख त बुझ्छ नि, टिकटकरहरूलाई त्यस्तो उडाइदिन्छन् गिफ्ट या गिफ्ट, दुःख त डेन्जर बुझ्ने नि हेर त टिकटकरलाई।
हो त हो, देख होइन होइन त्यो अब ती चाहिँ मूर्ख भए ती त
त्यही त, त्यो दुःख बुझेर त लाखा गरिखा भनेर दिएको हो क्या उनीहरूलाई,
अँ ल तैँले दुःख गरिस् लाइभमा आएर, ल गरिखा भनेर।
गरिखा भनेर होइन।
त्यही भएर दिएको हो क्या त्यो दुःख बुझेर।
अन्त पनि तिनीहरू होइन यसो यसो देख्दा पनि अब देख्नु त देखिएन, अब सुनियो भनौँ न होइन, दाईहरू अब यिनीहरू अङ्कलहरू यिनीहरूको मुखबाट सुन्ने कुरा त भयो नि। अब एउटै रुममा 15-16 जना बसेको हुन्छ, मिलेर कस्तो मजाले बसेको हुन्छन् भन्छ क्या। एउटालाई केही नेपाल जाने ल केही भएन भने पनि सबै मिलेर पैसा उठाएर भए पनि सामान किनेर पनि उसलाई नेपाल घर पुऱ्याइदिने यताउति भन्ने हुन्छ क्या। तर हाम्रो यहाँ चाहिँ त्यति साह्रो चाहिँ छैन कि दाइ, होइन
होइन होइन, छ पात भाइ छ, हेल्प गर्ने सिचुएसनमा चाहिँ छ है फेरि। अब तिम्रो हामी अब यता म पेजतिर पनि चलाउँछु नि त, यताउता हेल्प चाहिँ अब कोही बिरामी भयो अरे भन्ने कन्डिसन यताउता सहयोग उठाउनु पऱ्यो भने मान्छेहरूले नाइ चाहिँ भन्दैनन् क्या,
यहाँ पनि उठाउँछन् नि,
होइन
उठाउँछन् उठाउँछन्।
दिन्छन् झन्, त्यस्तो त सहयोग
उठाउँछन्, त्यो त परेको
अब
गर्छ।
बेलामा त गर्छन् कि।
म आफैले ल अब हाम्रो उता घरतिर सहयोग पऱ्यो भनेर अब उठायो, अब हाम्रो उताको केटाहरूले मात्रै सहयोग उठायो भने होइन, अब मैले मेरो साथीहरू अब टोनिक मितहरूतिर मैले तिनीहरूलाई अब यसो त्यो मैले यस्तो पोस्ट भनेर सेयर मात्रै गरेँ भने अब केटाहरू त उनीहरू त उता हाम्रोतिर सम्बन्धै छैन नि त, तर पनि उनीहरूले आफूले सकेको पैसा हालिदिन्छन् क्या, त्यो चाहिँ
अँ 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 सकेको हो नि त्यो त हाल्छ होइन,
होइन
गरिदिन्छन् क्या।
गर्न त हामीले
यस्तो हुन्छ क्या, नेपालीको एउटा चाहिँ के छ भने तिम्रो सहयोगी भावना चाहिँ छ, मान्छे चिन्नु पर्दैन क्या।
सहयोगको भावना चाहिँ छ। अँ
अँ उम्, उम्,
तिम्रो फेसबुकतिर पोस्ट कतै देख्यौ यस्तो यस्तो भयो सक्ने सहयोग गर्नु
अँ
उम्,
भनेर हालिदिएको हुन्छ भने
अँ
त्यो चाहिँ गर्छन् क्या।
तिमीले त्यहाँ थपक्क पैसा छ भने सक्ने छौ भने तिमीले हालिदिन्छौ क्या।
अँ
आफूले सकेको मैले पनि अहिलेसम्म चाहिँ ती तिन चारजनालाई चाहिँ सहयोग गरेको छु आफ्नो सकेको चाहिँ अहिलेसम्म चाहिँ।
हो जसले पनि त्यस्तै हो, दिनै पछि कसैले पनि गर्दैन।
अँ अँ
तिमीलाई कुनै कुनै त हुन्छ नि त, यसलाई चाहिँ म सहयोग गर्छु भन्ने खालको भावना हुन्छ क्या, त्यत्तिकै हुन्छ क्या, त्यतिखेर चाहिँ मान्छेले गर्छ क्या
हो दिनु पऱ्यो अब गर्छ गर्नु
होइन, सहयोगीमा जस
सहयोग।
सहयोग त नेपालीहरूमा
चाहिँ त्यो
नेपालीहरू सहयोगी चाहिँ छन् क्या।
सहयोगी भावना चाहिँ जाने कुरो भएन। रोज्ने जिम्मा उसको भनेर भन्छ कि ठुला कुरा गर्छन् नि, उसले रोजेर हुने हो र त्यहाँ थोरै कम्पनीको उसको कुरामा। अनि
क्रिकेट कुन कुनको म्याच छ र दाइ?
के के नेपाली यो लिगहरू हो क्या,
एउटा एउटा उस छ नि दाइ, क्रिकेटमा एउटा क्यामेराम्यान डेन्जर भाइरल भएछ नि दाइ, केटीलाई मात्रै खिच्ने क्या।
के चाचा भनेर आउँछ नि पुरै।
अँ पुरा यस्तो के पात भाइ होइन, केटीहरूलाई खिच्दाखेरि डेन्जर खुसी भएर खिच्ने क्या त्यो अङ्कलले, अहिले डेन्जर भाइरल भएछ नि क्या बुढा। यस्तो हेर्नुपर्छ होइन, पुरा यस्तो के एउटा मैले भिडियो देखेको थिएँ, चुइकम चबाउँदै के यस्तो खिचिरहेको क्या केटीलाई जुम हान्दै
अनि
ए मैले त्यो म त्यो भिडियो त कता मैले त्यो क्लिप पनि देखेको थिएँ, कता त देखाएको थिएँ क्या।
के, अहिले खुब भाइरल भएछ नि क्या बुढा, केटीलाई खिच्ने चाचा अरे क्या।
नाम
बुढाले चाहिँ होइन जस त्यो यता उता भन्दा जस केटीको चाहिँ खिच्दा रहेछन् कि डेन्जर फोकस गरेर क्या, केटीको मतलब केटीलाई चाहिँ धेरै खिच्दा रहेछन् क्या बुढाले अरू बाहिरकोतिर भन्दा होइन, त्यही भएर भाइरल भएछन् क्या बुढा।
त्यो हाम्रै मात्रै होइन, त्यो जोही पनि हुँदो रहेछ नि दाइ त्यो क्यामेराम्यान।
त्यस्तो त्यस्तै त्यस्तै हुन्छ गेममा प्रायः त्यस्तो त्यस्तो हुन्छ।
हो गेममा चाहिँ लगभग जहीँ पनि
हुन त इन्डियातिर नि त्यही केटीहरूलाई
अरू गेममा पनि तिम्रो हेर न,
हुँदो रहेछ, अरू अरू नै देशमा पनि त्यो जहीँ
अँ
केटा मान्छेलाई फोकस हुन्न क्या त्यस्तो चाहिँ त
पनि। हो
अँ अँ त्यो अङ्कल चाहिँ मलाई लास्टै इन्ट्रेस्ट, डेन्जर खुसी क्या, बुढाको मुहारमा चमकै अर्कै क्या। खोइ यो माइकले काम गरेछ नि, बत्ती बत्ती बोलेछ नि, ल्याउ त बुढा।
त्यो बत्ती
यो बत्ती बोलेन भने त फेरि यहाँ त बोल्ने मात्रै रेकर्डै भएन नि त, यहाँ त डुबिहाल्यो नि त आज।
भोलिरहेको छ है।
यो माइक यार किन्न मात्रै भन्दा यार चारवटा माइक हुन्छ भनेर मैले चाहिँ यसो त्यसो मेरो साथीले पनि त्यही भन्यो।
किन हो
अनि अब हामी त्यो तिन चारजना भइन्छ नि त, अनि यसको दुईवटा झिकेर यसमा कनेक्ट गर्छ भने त दुईवटा भन्दा यो मिल्दो रहेछ कि कनेक्ट गर्न
चारवटा नमिल्दो रहेछ एकैचोटि कनेक्ट गर्न,
नमिल्दो रहेछ क्या। अँ ठिकै छ, यो पछि यो बिग्रियो अरे हरायो भने काम लाग्छ।
यस्तो साटो चेन्ज गर्दा हो नि त।
अँ राखिराख्ने अब यस्तै छ त, गरिब पोडकास्ट हो होइन यो।
गरिब पोडकास्टमा होइन, म चाहिँ
अनि गरिब
तेस्रो
आज कस्तो मौका परेको कि गरिब पोडकास्टमा ट्याक्क होइन,
अनि गरिब म त गाडी बसेको
गरिब पोडकास्टमा आउँदा कस्तो लागिरहेछ त?
गरिब पोडकास्टमा अब म त अचम्म भइरहेको छु त।
आज गरिब पोडकास्टको मेन गेस्ट हो अब भाइ
अनि
चिफ गेस्ट।
हो,
म पो अब चिफ गेस्टमा चाहिँ भएँ त अनि आज त।
बोला चिफ गेस्ट हो नि त। अब घर जान आँटिएको छ, कस्तो लाग्दैछ हो?
अब घर जान त आँटेको छ त, घर जान त
घर जाने सपिङ कति भयो हो, लगेर भरिसक्यो कि कस्तो चाहिँ हुँदो रहेछ क्या?
सकिनँ, अब बिस्तारै बिस्तारै गर्ने होला नि त। अब के अरू त
प्लेन टिकट काटिसकेपछि र प्लेन टिकट काट्नुभन्दा अगाडिको चाहिँ समय हुन्छ नि जुन, अहिले चाहिँ कसरी बित्दैछ त?
अब
अनि
एउटा घरतिर जाने एक्साइटमेन्ट चाहिँ अब अलिकति अब घर जाँदैछु, परिवार अब परिवारसँग यसो एक डेढ महिना भयो सँगै बिताउँदैछु भन्ने त्यो खुसी चाहिँ हुन्छ। त्यो चाहिँ अब अभियसली सबैलाई हुने कुरा नै भयो होइन। तर अर्को चाहिँ अर्को
दुःख चाहिँ के को छ? दुःख
दुःख दुःख दुःख।
एउटा मैले चाहिँ अहिलेसम्म रियलाइज नगरेको कुरा चाहिँ अहिले पछिल्लो समयको मेरो म्यासेजमा मेसेन्जरमा चाहिँ म्यासेजहरू अलिअलि आउन लागेको छन् नेपालतिरबाट।
दुःख के को?
ए घर जाने भएर मेसेन्जर आउने
घर जाने बेला अहिले पो बरु म्यासेजहरू चाहिँ पाउन लागेको छ त, मेरो हालखबर सोध्ने ती म्यासेजहरू चाहिँ
ए त्यो केही होइन, केही होइन, मोबाइल ल्याइदिए भन्नु हो, मोबाइल ल्याइदिए, मोबाइल होइन आइफोन 512 GB ल्याइदिए भन्नु हो पात भाइ।
होइन मैले
किन पहिले
छोरो
होइन म्यासेज मेरो मेसेन्जर चाहिँ खाली खाली थियो हुन्थ्यो पहिला चाहिँ।
पहिले चाहिँ मेसेज आउनु थियो? अनि कसरी थाहा भयो त तिमी घर जाने भनेर अहिले चाहिँ तत्काल चाहिँ
अब घरतिर गाउँघरतिर मान्छेलाई त बाबुआमाले अब मेरो छोरो आउँदैछ अथवा चाहिँ उता दाइले पनि भन्ला मेरो भाइ अब आउँदैछ भन्ला, अब बुढीले पनि साथीहरूसँग भन्ली अथवा चाहिँ होला होइन, थाहा त हुन्छ नै होला अब
हल्ला भयो नि छोरो आउँदैछ भन्ने,
हुन्छ। त्यही त
सबैलाई यो त्यहाँ गाउँघरमा त अब भइहाल्छ नि। त्यहाँबाट कहिल्यै नआउने म्यासेज अहिले लास्ट समयमा आएका छन् होइन। अब मैले त्यसको हालखबर पनि बुझ्दैछन्, तर मैले त्यो हालखबरको जवाब चाहिँ उहीँ पुगेर मान्छेलाई भेटेरै दिउँला भनेर चाहिँ भेटेरै एकदम दिउँला भनेर चाहिँ मैले रिप्लाई चाहिँ गरेको छैन होइन।
त्यही मोबाइल भेटेर म ठिक छु। सही सही हो, सही हो, सही हो। अँ
एकैचोटि सरप्राइज दिने भन्नु खोजेको। अब अहिले जस्तो सुकै पनि भइरहेको हालखबर किन सुनाउने,
सरप्राइज सबैलाई भेटेर
अँ अँ
त्यही त
एकैचोटि गएर चाहिँ म यस्तै छु है साथी हो भाइ यस्तो भनेर देखाउने भन्ने कुरो हो।
यस्तो यस्तो त्यो मैले चाहिँ गएर एकदम भेटेरै अगाडि नै अब
अँ
म्यासेजमा त्यो भन्दा पनि अब त्यो खासै ऊ पनि हुँदैन होइन।
उनीहरूले अब जान्न चाहेपछि सिधै गएर उहीँ गएर भेट्ने।
त्यही त होइन, अब जति टाइम बचेको छ किन अहिलेदेखि जानकारी दियो भने फेरि घरपछि त्यस्तो उयो हुन्न नि त, चासो हुन्न नि त।
मजाले कति टाइम लिन्छन् उनले गएपछि चासो हुँदैन होइन, बरु त्यही भएर चाहिँ हो
हालखबर ठिकै रहेछ के भेट्नु भन्ने हुन्छ, उहीँ गयो
यो आइडिया सही लाग्यो दाइ मलाई, यिनको यो आइडिया के कस्तो छ भनेर म्यासेज गर्ने नि, उहीँ गएर भेटिदिने म ठिक छु भनेर होइन।
कुन त्यही त, त्यही गर्ने हो क्या।
उहाँ गएर भेट्ने कति समय लिन खोज्छन्, अब 10 मिनट 15 मिनट 20 मिनट यहाँबाट एउटा म्यासेजमा टुङ्गाइदियो, किन टुङ्गाउनु त गएर होइन।
किन एकै सेकेन्डमा सक्नु त?
अब त्यो 5 सेकेन्डमा चाहिँ एक्सपिरियन्स हो नि, त्यही त।
अब यत्रो कति वर्ष पछाडि आएको मेसेज लामै गफ गर्नु भनेर त आएको होला नि,
बरु अब यहाँ अब धेरै लामो समय कुरा गर्न त अब यहाँ समय हुन्न होइन, गएको बेलामा भेट भएको बेलामा बसेर अब म जाडोको बेलामा जान्छु, घाम ताप्दै चिया पिउँदै उहीँ चाहिँ हाल खबरको चाहिँ उहीँ बताउँदा भनेर चाहिँ म्यासेज रिप्लाई चाहिँ गरेको छैन मैले, रोकेँ
बस।
रोकेको पेन्डिङमा बसेको छ है।
पेन्डिङमा बसेर
ठिक हो,
ए अस्ति हामीले अस्तिको एपिसोड पनि कुरा गऱ्यौँ नि दाइ, यो सिचुएसन त सबैको उही रहेछ क्या दाइ।
लाइभमै दिन्छु भनेर चाहिँ
त्यस्तै हो र
हो। विदेशमा दुःख अब गरियो, घर जाने भनेपछि अब परिवारसँग केटाकेटीसँग यसो 1.5-2 महिना बिताउने बस्ने
तर सँगसँगै अर्को पनि आउँछ होला सोच,
के अरे
अनि फेरि आउने, फेरि 1.5 महिना पछाडिको स्थिति त फेरि त्यही हो नि त। जति छुट्टी 1.5 महिना 2 महिना 3 महिना छुट्टी त छुट्टीमा जाने हो नि त, फिनिसमा आउनु जाने त होइन नि त तिमी होइन।
पछाडिको त फेरि केही होइन, पछाडि हो फिनिसमा जानु लागेको त होइन, तर
अब छुट्टीमा जाने भनेपछि तिम्रो सँगसँगै खुसी सँगसँगै अब जति छुट्टीमा गइन्छ त्यो पछाडि फेरि आएर त फेरि आउने भन्ने खालको
फेरि बस्नै पर्ने छ नि, बस्ने फेरि आउने नै हो, बस्ने हो भन्ने भइसकेपछि
त्यो खतरा एक्साइटमेन्ट चाहिँ हुँदैन जस्तो लाग्छ क्या मलाई।
त्यति धेरै एक्साइटमेन्ट चाहिँ हुँदैन। तर पनि अब 2-3 वर्षको उसमा चाहिँ ग्यापमा चाहिँ एकचोटि बिचमा गएर फेरि आउन गएपछि त आउन फर्किन मन लाग्दैन नि त, गएपछि त आउनै मन लाग्दैन क्या।
त्यही त
अब यहाँ बस्ने चाहिँ जान मन लाग्छ, अब उहाँ चाहिँ आउन मन लाग्दैन, अनि पैसा हुँदैन, अलिअलि भएको पनि अब त्यो के के गरिन्छ अब सकिन्छ पनि।
मैले बुझिनँ कस्तो फर्किने मन यता फर्किने मन लाग्दैन कि
यता फर्किन मन लाग्दैन, नेपाल गएपछि विदेश फर्किनु मन लाग्दैन क्या, आउन मन लाग्दैन नि त। त्यो पहिलाको त्यो सबै कुराहरू सम्झेर त उहीँ बस्नु मन लाग्छ नि, अब हुँदैन, के मिल्दैन, अनि फेरि आउनै पर्ने अवस्था हुन्छ, फेरि आउनु पर्यो।
अवस्थाले आउने हो, मनले त उयोले
सिचुएसनले उडाउनु भयो
अनि
त्यही त हो।
नि सबैलाई।
अब त्यही हो, अब कोही मान्छेहरूको त्यो हालखबर पनि सुन्नलाई पनि आउनु पर्ने अवस्था नि हुन्छ क्या।
हालखबर तिमी अरू चाहिँ हालखबर मेसेजबाट दिन्छन्, तिमी चाहिँ हालखबर बुझाउन भने स्वयं जाने भएको मेन कुरो त्यसपालि।
जाने त्यो हालखबर दिनलाई पनि
सही।
यो चाहिँ तिमीले पनि सिकिराख्नु है,
म चाहिँ
म नि दाइ अब म त तिम्रो फलो अब त म त दाइ तपाईँले नि अब विचार गर्नु
अब चाहिँ त्यही गर्नु क्या।
त्यो
हो त्यो
तपाईँ यो चाहिँ हाम्रो अडियन्सहरू हेर्दै हुनुहुन्छ भने नि लगाइ ट्याक्क नेपाल जाने बेला म्यासेज आएको छ भने तपाईँहरू अब उहीँ गएर भेट्ने क्या, के छ कसो छ भन्ने भने हजुर मेरो एकदम ठिक छ भेटेर दिने।
हालखबर अब उतै गएर भेटेरै अब हालखबर दिनुपर्ने, त्यसको लागि पनि अझ जानु परिवार भेट्नको साथै।
म यस्तै छु, यस्तै भएर आइपुगेँ, यस्तै गएको अरे भनेर।
यस्तै भएर मैले अगाडि नै सर्लक्कै ल यस्तो भयो, म दुब्लो भएँ होइन, अब चाहिँ मोटाएँ यस्तै भएँ, यस्तो यस्तो समय के अरे अब यहाँ भएका भोगाइहरू यसो अलिकति समय दिने नि, 5-7 मिनट 10-15 मिनट अब चिया पिउँदै त्यही त हो,
त्यही त, किन लामो समयको आएको मेसेजलाई किन एकैचोटि सक्नु हो?
स्थिति त लास्ट नाजुक छ हौ दाइ, म सम्झेँ अन्त लास्ट अहिले त तनाव लाउँछ यार दाइ।
त्यही हो
यार के भन्छ अरे अब 22 वर्षको हुँदा विदेश आएको दाइ, त्यति बेला त हेर्नु न क्या यौन क्या जोस जागर यताउता, मान्छे
सबै हुन्छ नि।
थियो नि।
पनि हल्का चिल्लो चिल्लो होइन, यताउता कपाल सपाल नि टक्क।
त्यही त,
अहिले हेर्नु त न कपाल पातलो हुँदै गयो, अनुहार अब बुढो हुँदै गयो, कालो पोतो
यहाँबाट मेरो कपाल
किन हुन्न भनेको
आउन थाल्यो, अनेक हुन थाल्यो,
अब यहाँ झर्दै झर्दै
त
काम गर्दाखेरि यहीँ ठोक्किन्छ त्यहीँ ठोक्किन्छ, दागै दाग्दै लास्टै छ यार दाइ यार हालत यार।
गइसक्यो कपाल चाहिँ, अनुहारमा कालो पोतो भरिँदै गयो, कालो हुँदै गयो
होइन। यो चिसोमा काम गर्दा खुट्टा कति चिसो हुन्छ भन न।
हो नि, झर्ला जस्तो हुन्छ त्यो, अब कुरै नगर्नु। अझ यहाँ त यो
हात हेर्नु न
होइन
म त
बाँदरका जस्ता भएन हात पुरै त्यो।
होइन, यो हाम्रो त अरू हेरिकन म त त्यस्तो लाग्दैन कि बिचरा त एग्रीमा काम गर्नेहरू हो, त्यो फिने त अझ मिनारी छैन जुन त्यो पानीमा आइसको डल्लो त फुटाउँदै काम गर्नुपर्दो रहेछ क्या बिचराहरूले।
फिनिस काम गर्ने हो, पानीमा कति दुःख गरेर चाहिँ केही गरौँला भन्ने सोच गरेर हुन्छ।
हेर्दा मात्रै हो क्या, त्यो एक दिन प्रोफाइल पिक्चर चेन्ज गर्दा मात्रै हो क्या, सफा चिटिक्क परेर राम्रो लुगा लाउँदा मात्रै राम्रो देखिन्छ क्या।
चिटिक्क भएर हो।
न धेरै गाह्रो छ नि कति मान्छेको।
त्यही भएर मैले त अहिले प्रोफाइल पिक्चर यो फोटोहरू खिच्न पनि छोडिदिएँ भयो। अब चाहिँ भोलि यस्तै रहेछ भनेर भयो, अब बुझिसक्यो, अब चाहिँ भयो यो यस्तै रहेछ, यो रहेछ हो नि।
अब चाहिँ बुझिसक्यो तिमीले पुरै अवस्था यस्तै रहेछ, वास्तविकता यो रहेछ
हामीले पनि पहिला नेपाल हुँदा त देखियो नि त, अब सबै देखियो, ओहो अनि यो त
होइन। सुरुमा तिमीलाई पनि कोरियाको यस्तो साथीभाइको फोटो सुट लाएर अपार्टमेन्टको अगाडि गएर फोटो खिच्दा त कस्तो खतरा रहेछ, म त गएर चट्ट अफिसमा बसेर काम गर्छु भन्ने सोचेर आएको होला नि त आउँदा त।
देख्दा त हो नि त्यस्तो भन्यो हो नि, आउने बेलामा त होइन त, अनि
के त्यस्तै अपार्टमेन्टमा बस्ने चट्ट काम गर्ने ओर्ने भनेर आएको थियो होला।
गर्ने हो नि, हो नि। सुरुमा एक्सपेक्टेसन त त्यही थियो,
तर यहाँ बिचरा ल्याएपछि त के को अपार्टमेन्ट त देख्न पनि पाइएन होला कति वर्ष।
ल्याएर यो कहाँ देख्नु पाउनु नि, यहाँ ल्याएर यहाँबाट हुल्यो, गेटबाट हुल्यो, एउटा को लिन गएको थियो ल्याएर हुल्यो, त्यही हो कोठा भन्छ, सानो कोठामा 3 जनालाई, अब फोहोरी कोठा छ, आएर सफा सफा गरेर यसो म्यानेज गरेर चाहिँ अनि बस्या हो नि।
त्यही त
अनि बिस्तारै बिस्तारै बल्ल भयो, अनि त्यसपछि अब त्यही त हो नि, अब आउँदाको आउन पाएको छैन। अब अहिलेको जस्तो हालखबर त फेरि सुरुमा पनि आउँथ्यो कि ती हालखबर त, आउँदा बित्तिकै पनि हालखबर त्यस्ताहरू आउँथे, ती हालखबरहरू सोध्ने क्रम त्यति बेला जारी थियो।
आउँथे, मेसेज चाहिँ आउँथे।
अनि त्यति बेला पनि अब ल सुरु सुरुमा ल न त अब भन्ने पनि गर्यो, त्यति बेला चाहिँ हालखबर चाहिँ मजाले यहीँबाट बताइयो होइन, यहीँबाट बताइयो, मान्छेहरू पनि हालखबर यहीँबाट दिइसकेपछि खुसी पनि भयो उता।
त्यति बेला नि आरै भन्छु होला।
अनि अब बिचमा फेरि हालखबर बन्द भयो सबै ठाउँबाट होइन, अब हालखबर आउनै छोड्यो, पुछ्नै सोध्नै छोड्यो।
होइन यस्तो भयो नि त, तिमीले तिमी चाहिँ एउटै हालखबर ठिक छ ठिक छ ठिक छ मात्रै भन्यो होला नि त जहिले।
अब बसिन्जेल अब आउने बेला सोध्छु भन्ने होला क्या नभए।
त्यही भयो, यसलाई यसको ठिकै त जहिले सोध्यो पनि ठिकै छ भन्छ भनेर त्यही भएर हो क्या। अनि अहिले चाहिँ धेरै लामो समय ग्याप भयो, बा अहिले चाहिँ अलिक खराब भयो कि बेठिक भयो कि फेरि सोधेको होला नि त, त्यस्तै नि हुन्छ नि त।
हालखबर चाहिँ राम्रोसँग बताइदेऊ गरेर।
राम्रोसँग त्यो चाहिँ घर गएको बेलामा एकचोटि गएको बेलामा सबै चाहिँ
अब यो म्याक्सिम कफी सफी लाने होला नि,
अब फेरि कति वर्षको लागि हालखबर हो यो?
अब यो हालखबर अब त्यो मान्छेहरूले हालखबर मेरो दिँदैन सोध्दैन होला।
कति वर्षको लागि हालखबर बुझाएर आउने?
एकचोटि गएर भेटिसकेर भयो गएर हालखबर बताइसकेपछि अब भयो, अब भयो यो चाहिँ यसलाई यो
गएर उही उनीहरूकै घरै बसिदिने क्या दिन रातमा, उसको घरै गएर बसिदिने क्या दिनभरि, ए दिन रात बसिदिने। ल हजुर जानुहोस् अब भयो, हालखबर धेरै ठिक रहेछ।
भयो भाइ मलाई हालखबर चाहिएन, तिमी राम्रो रहेछौ भनेर पठाइदिएला नि फेरि।
त्यति चाहिँ गराउनु छ गएको बेलामा एकचोटि।
गरौँ गरौँ गरौँ।
त्यो त खुसी सँगसँग
यस्तो क्या अब मलाई चाहिँ के लाग्छ भन्दा उनीहरूले अब ए यिनीहरूको ल्याभिस लाइफ छ भनेर हामीले जे देखायो नि उनीहरूले नि देख्ने त त्यही त हो नि होइन।
एक त त्यही हो
अब हामीले अब यहाँबाट यहाँ डाङ्ग्रे लाएर त्यस्तो भिडियो सिडियो हालिदिनु, ओहो गाह्रो रहेछ क्या भन्ने त उनीहरू, हामी टिलिक्क परेको चस्मा लगाएको हालेर देखेपछि त उनीहरूलाई नि यो भन्ने चाहिँ हुन्छ त हो, पक्कै नै होला होइन।
टिक्क परेर हालेको छ हो नि,
होइन। हामीले मैले भन्दा सुरुमा हामीले सुरुमा हेर्दा पनि हामीभन्दा अगाडि आएका मान्छेहरूको हेर्दा फोटो हेर्दा त्यही त भन्थ्यो नि त, ए यस्तो हुँदो रहेछ, यस्तो राम्रो रहेछ, यस्तो काम कस्तो होला, काम पनि अब सफा चुट्टोको जस्तो काम पनि यस्तै गर्छ होला भन्ने हुन्थ्यो नि त।
हेरेको हो नि हामीले पनि तिनीहरूको हेरे हो कि
के थाहा यस्तो आएर काम गर्छन् भन्ने कुरो सबैले। लास्टमा काम त अफिस सबैले त अफिसमा त गर्ने हुन्न नि त, अफिसमै मात्रै गरेर त अरू मुनि तल्लो स्तरको काम चाहिँ कसले गर्छ त? वास्तविक त भन्न पनि चाहँदैन क्या कसैले पनि,
कसले भन्छ र अब मैले यहाँ दुःख पाएको, मैले कहाँ मेरो परिवार मेरो आफन्त साथीभाइलाई मैले देखाउँदै देखाउनु
भन्छ। अब मैले दुःख पाएँ भनेर त भन्न यहाँ उता उता पिर मान्लान्, अब
देखाउँदैन हो नि।
कहाँ देखाउँछु,
तनाव
अनि तिमीले राम्रो राम्रो सुख भएको कुरो देखाएपछि त बुझ्नेले पनि त्यही त बुझ्ने हो नि, ए यसले पनि यस्तो यस्तो रहेछ, यस्तै सुख रहेछ, यस्तै रहेछ त भन्ने बुझ्ने हो नि,
अनि अब मैले यस्तो यस्तो गर्दै दामी दामी खिचेँ, ए भाइ मलाई नि ल्याइदिए त्यस्तो क्यामेरा भएको मोबाइल भनिहाल्छ नि।
भनिहाल्छ नि।
भनिहाल्छ नि।
आइफोन
हातमा एउटा आइफोन किन्नलाई 2-3 महिनासम्म पैसा जम्मा गरिकन चाहिँ 3 महिनासम्म दुःख गरेर चाहिँ म अहिलेसम्म यहाँ बसेर यो चाइनिज मोबाइल चाइनाबाटै अर्डर गरेको मैले, साओमी रेडमी
खोइ आफ्नो मोबाइल कुन छ अरे? खोइ साओमी हो? ए रेडमी चलाइरहेको छ भनेपछि आइफोनको डिमान्ड चाहिँ आइछ तिमीलाई पक्कै कताबाट।
म रेडमी चलाएर बसिरहेको छु अहिलेसम्म। अब मलाई माग्नेले त आइफोन त, मलाई माग्नेले त आइफोनै माग्ने हो नि,
अब माग्नेले फेरि सिधै आइफोन हो।
यस्तो हो, यसो मैले विचार मागि नै सकेपछि आइफोनै माग्ने हो नि, किन
किन अब नि ल्याइदियो भने ल्याइदिइहाल्ला होइन?
माग्ने नै हो चाहिँ आइफोनै माग्ने हो नि, किन यो त सानो रेट आफै त किनिहाल्छन् नि, दियो भने महँगै दियोस् भने किन सस्तो दियोस् भन्ने कुरो होला
हो हो नि,
दाइको
नि।
दिएन भने दाइको पनि सेमै रहेछ है, हामी त सेम
नि यस्तै रहेछ त।
यस्तै हो, मेरो त अझै 12 होला,
क्याटेगोरीमा रहेछौँ। मेरो त 13सम्म चाहिँ रहेछ ल।
ओ क्यामेरा त एप्पलको भन्दा नि ठुलो छ त दाइ यसको त।
क्यामेरा मात्रै ठुलो हो नि, क्वालिटी सानो होला नि त फेरि।
यसको खोलेर हेर्ने हो भने यहाँ भित्र टेप मात्रै टाँसेको नि हुन्छ क्या दाइ।
हो अब हामीले चाहिँ
उनीहरू त के जान्नु, अब हेर्दा ठुलो देखेको त क्वालिटी पनि ठुलै आउनुपर्ने हो नि त नि।
अनि
अब यस्तै काम चलायो भनेर चाहिँ बसिरहेको छ कति ढुङ्गे।
अनि काम चलाऊ भन्दा पनि नि यति भए पुग्न चाहिँ पुग्छ है,
पुग्छ पुग्छ नि, मस्त पुग्छ नि।
मेरो लागि
मान्छेको रिक्वायरमेन्ट अनुसार हुन्छ
रिक्वायर
मेरो लागि चाहिँ यसले इनफ हुन्छ है।
त्यही त। अब त्यो आइफोनै किन्नुपर्छ भन्ने त कहाँ भयो त नि। अब तपाईँले अब तिमी अब बाहिरतिर हिँड्छौ, फोटो भिडियो खिच्छौ अर्छौ गर्छौ, तिम्रो रिक्वायरमेन्टै ठुलो छ, अब हेभी टास्कहरू गर्छौ भने चाहियो होइन।
हुँदैन नि त। ठुलो छ भने त चाहियो।
नत्र भने त्यही युट्युब हेर्नलाई त जुनमा हेऱ्यो नि भयो के अरे।
रुममा बसेर
त्यही युट्युब चलाएर फेसबुक खोलेर
रिल
अनि
त्यति चलाउने त हो लगभग भनेको
तपाईँले त्यसको लागि त 2-3 लाख क्यालकुलेटरबाट सम्भव हुन्थ्यो भने त म क्यालकुलेटरै किन्थेँ होला क्या।
त्यो त क्यालकुलेटर त गरे,
हुन्छ।
क्यालकुलेटर
हो अब
अब अरू त कामै छैन क्या वास्तवमा, न फोटो बाहिर हिँड्दा हामी न
त्यही त
कहिले फोटो
फोटो खिच्छौँ न भिडियो खिच्छौँ हो।
होइन। अब मान्छेहरूले नि अब अलिकता फोन किनौँ भन्यो भने त्यो मान्छेहरूलाई चाहिँदै नचाहिने मान्छेहरूले नि आइफोन किनिरहेका हुन्छन् क्या।
यस्तो हो क्या, सुरुमा चाहिँ के हुन्छ भने कसरी आइफोन किन्ने भन्दा कस्तो नै हुन्छ भन्ने खालको एक खालको उयो हुन्छ क्या,
एउटा सुरुमा एक्साइटमेन्ट हुन्छ, कस्तो खालको हुँदो रहेछ त एकचोटि गरी हेरौँ न त, र चलाइ हेरौँ न त भन्ने कुरा सुरुमा हुन्छ।
त्यही नै हो सुरुमा। अनि एकचोटि चलाइसकेपछि चाहिँ ए मलाई यति भए पुग्ने रहेछ, यसको काम रहेछ भनेपछि अनि उयो गर्ने क्या।
ए रहेनछ केही नपनि पुग्ने रहेछ, यसको काम रहेनछ।
तिमीले एकचोटि किनेर चलायौ नि त,
मैले त किनेको, किने आउँदाखेरि किनेको थिएँ नि पहिला मैले पनि,
अब तिमीले बुझ्यौ मैले चलाउनु यति हो, यसको यहाँभन्दा बढीको काम छैन, यही चल्छ भनेर किनेको नि त।
यति नै हो, यहाँभन्दा चाहिँ मेरो छैन। मलाई 20,000 नेपालीको फोनले मस्त म रुममा सुतेर रिलहरू स्क्रोल गर्दै बस्नुको लागि त
होइन त्यो तिमीहरूलाई त यो थाहा छ होइन, आफ्नो रिक्वायरमेन्ट, मलाई मेरो रिक्वायरमेन्ट यसले पुऱ्याइछ भने तपाईँले हल्का ट्रेडिङ गर्नुहुन्छ।
मेरो यति नै हो नि।
अरू फोनमा बोल्न तपाईँले यो फोन इनफ छ नि त। कति पर्छ यो फोनलाई?
गर्ने त त्यस्तै त्यस्तै होला।
30,000? 30,000। अनि 30,000मा तपाईँले फोटो भिडियो खिच्नुहुन्न नि होइन,
20,000देखि 30,000को उसमा पर्ने फोनहरू हो नि यिनीहरू चाहिँ,
किन चाहियो?
रिल्स बनाउनुहुन्न, टिकटक बनाउनुहुन्न।
केही बनाइँदैन नि, हामी त हेर्ने हो,
चाहिएन। होइन फोटो भिडियो पनि यसले खिच्ने चाहिने त खिचिहाल्छ नि यसले,
खिच्छ।
अनि ल सपोज राम्रो खिच्नु पऱ्यो भने ल न क्यामेरा राम्रो चाहियो, तपाईँले केही गर्नु भने तपाईँको रिक्वायरमेन्ट यसले धानिरहेको छ भने 2 लाख हालेर त्यो आइफोनै किन किन्न पर्छ भन्ने कुरो क्या मेरो चाहिँ खास।
अनि त्यही त। त्यही त मैले भन्दैछु त, मलाई चाहिँ पुग्छ क्या, अरूको सबैको त होइन क्या।
यो मोबाइलभन्दा 10 गुणा महँगो हालेर एउटा मोबाइल हामीलाई त त्यो
होइन, अब त्यो कमाउनु त उनीहरूले कमाएको, उनीहरूले जेसुकै किन्नु त्यो
त्यो र त
किन्नु त्यो त
त्यो मान्छेहरूले
उनीहरूको इच्छा हो।
भयो, त्यो
त्यो सो अफ हान्नको लागि त्यो आइफोन भनेको सो अफ हान्ने चिजै होइन क्या।
एक एक अहिले चाहिँ तिम्रो सो अफकै लागि हो क्या अधिकांश भएको चाहिँ।
होइन होइन, अधिकांश चाहिँ त्यही नै हो अहिले पछिल्लो समयमा चाहिँ।
होइन, कोरियनहरूले पनि त्यस्तो आइफोन बोक्दैनन् नि,
आइफोन उनीहरूले त एन्ड्रोइड अब सामसुङ आफ्नै देशको चलाऊँ भन्ने छ नि यिनीहरूको म्याक्सिमम।
म्याक्सिमम नेपाली हो क्या धेर बोक्ने आइफोन मैले देखेको।
विदेशीले नै हो है,
हाम्रो कम्पनी आइफोन बोक्ने म मात्रै दाइ, सबैले स्यामसङकै हो।
त्यही त हो नि,
त्यही त यत्रो कोरियनहरू
होइन सामसुङै चलाउँदैन क्या कोरियनहरूले,
अँ
मसँग काम गर्ने कोरियनले त अझ यही मेरो भन्दा बिचरा त 15,000को फोन चलाएर बस्छ क्या त्यसले।
चलाउँदैन
फक्कटीमा यो सो अफ मात्रै हान्ने बेलामा त्यो उस छ क्या मान्छेहरूको क्या।
त्यो उसलाई चाहिँ छैन क्या अब त्यो सिधा
होइन। तिमीले त आइफोन चलाउँदा र यो चलाउँदामा तिमीले गर्ने त त्यति नै काम गरेको छौ नि, यो मोबाइलबाट गर्ने काम।
त्यति नै हो नि।
आइफोन चलाउँदा चाहिँ बढी खतरा गरेको थिएनौ, यसले गरेर त्योभन्दा गर्ने काम गरेको छैन।
छैन छैन, केही पनि छैन छैन।
तर अहिले चाहिँ मेरो स्वर बसेर इन्डिङ गर्ने बेला भइसक्यो।
अब इन्डिङ गर्ने आइफोनको कुरा टुङ्गा, आइफोन
अनि त्यसपछि अब त्यही हो, अब आफूले अब आफूले हेर्दा चाहिँ आफ्नो चाहिँ रिक्वायरमेन्ट कति छ त्यो मात्रै हेरेर चाहिँ त्यो गरिन्छ अरे होइन। अब अर्को अब माग्ने मान्छेहरूले, लिने मान्छेहरूले होइन,
यस्तो मलाई चाहिँ के यस्तो हो क्या, मैले भने त माग्दाखेरि अब सानो कुरो किन माग्ने, आफूले पुरा गर्ने कुरो त माग्ने होइन नि त, आफूले पुरा गर्नु अलिक गाह्रो भएको चिज त माग्ने हो,
गाह्रो हुने कुरा
आफूसँग नभएको कुरा।
त्यही त माग्ने हो नि।
अँ अँ
अब मसँग लु एन्ड्रोइड चलाइरहेको छु, एन्ड्रोइड त किन माग्नु,
त्यही त आफूसँग
अनि
छँदैछ नि मैसँग,
छँदैछ नि,
मलाई त चाहियो नि आइफोन चाहियो होइन।
दिने लिन दिन्छ भने त आइफोन माग्ने हो नि, त्यो भएर पनि मागेको क्या।
अनि
दिइहाल भने दिइहाल्ला, नदिए पनि एकचोटि भनिहेरौँ,
अँ
दिएन भने आफ्नो छँदैछ, त्यही भएर
त्यो
आफ्नो छँदैछ त नि,
दियो।
माग्नेहरूको मैले लिस्टै बनाएको थिएँ क्या दाइ अलि अस्ति। अब सुन्नु,
यस्तो के माग्नेले पनि नि दिन्छ भनेर चाहिँ माग्दैन, उसलाई थाहा छ क्या, यसले दिन्छ भनेर थाहा छैन क्या, त्यसले दिन्छ भनेर लाग्दैन क्या।
झटार अँधेरा झटार नि ल्याइदियो भने ल्याइदिइहाल्यो। अँ
मागी हेरौँ त घर आउँछ छ्यास दिइपो हाल्छ कि भनेर नि
आफैले चलाएको दियो भने दियो,
झनै राम्रो भएको सही।
काम भइगयो भन्ने कुरो हो क्या।
यस्तो हुन्छ नि। अझ अलिअलि यसो भ्लग सलग गर्नेहरूले फेरि क्यामेरा हुन्छन्, गोप्रो ल्याइदियो भन्छन्।
त्यही अब गोप्रो मैले कुन मैले अहिले सुन्दैछु, तिमीले
गोप्रो भने त मैले देखाएको छैन अहिलेसम्म,
त्यो यत्रो क्यामेरा हुन्छ नि यत्रो, यहाँ टाउकोमा ख्वाप्प
देखेको कुरो गर्छौ।
कसो मैले देखाएको छैन होला गोप्रो भने चाहिँ।
रहेछ नि, गोप्रो ल्याइदियो अरे होइन।
मलाई तिमी के भन्छ भने अस्ति एउटा कसले अब गाडी नेपालमा कुन चलाउँदो रहेछन्, अनि कोरियामा त गाडीको सामान सस्तो हुन्छ, पार्ट्स पठाइदियो भनिदिइरहेको क्या एउटा मान्छेले।
अँ पार्ट्सै ल्याइदियो भनेको, टायरै ल्याइदियो त भन्नु नि।
त्यो पार्ट्स भन्छ टायर पनि पर होला नि।
मलाई एउटा चनेलको, चनेल अरे नेपालमा त चनेल भन्दा के भन्दो रहेछन् कि अब त्यो होला मान्छेको प्रोनाउन्स अनुसार, चनेलको पर्फ्युमको डिमान्ड आउँदै थियो एकचोटि चाहिँ।
रियल हो यो त, कस्तो स्वर भएको चाहिँ
अँ भन भन भन, चनेलको पर्फ्युम ल्याइदियो
चनेलको पर्फ्युम, चनेल भन्ने कुन चाहिँ पर्फ्युम हो त, अब म त सुन देखाएको छैन।
कुन चाहिँ अरे त्यही हो चनेल।
त चनेल भन्नेको चाहिँ ल्याइदिए भनेर भन्दो रहेछन्। म त यसो पछि चनेल भन्ने कस्तो हुँदो रहेछ भनेर हेरेको, त्यो CHANEL त्यो च्यानल चाहिँ हुँदो रहेछ, त्यो चाहिँ त्यसैलाई भनेर छन्।
अँ
मूल्य हेर्छु त अनि 30,000मा 30,000 जस्तो पर्न जाँदो रहेछ गरे
होइन, साँच्चै
चार
पर्फ्युम त।
रियल, यो चाहिँ मलाई रियल हो क्या पर्छ।
त्यो 500को कोब्रा त वहीँ पाइन्छ नि होइन?
पर्छ भाइ,
हजुर
हो,
यो चाहिँ रियल हो क्या। फेरि त्यो जुन गाडीको पार्ट मलाई पठाइदियो भनेको चाहिँ रियल घटना हो क्या, साँच्चै हो।
के दाइ?
म त पर्फ्युम त्यो पर्फ्युम राम्रोसँग देखेको पनि थिइनँ क्या मैले त।
ए बा
के सोचेर भन्छन् कि बोल्ने कुरै नभएर भन्छन् कि
खोइ दाइ, यस पार्ट्स पाइन्छ अरे। उनीहरूले चाहिँ सोध्छन् अब त्यहाँ भनेपछि कोरियामा कोरियन मोडल भनेपछि अब त्यस तिनीहरूले त के सोध्छन् भने दाइ सामसुङ कोरियन हो, त्यहाँ त डेन्जर सस्तो पाइन्छ भन्ने सोध्छन् क्या दाइ। त्यो नि सोध्ने रहेछन्।
त्यति सजिलै हुन्छ भनेको। त्यसरी उयो के को कुन सामान बिग्रेको हुन्छ, गाडीको कुन पार्ट बिग्रेको हो, यहाँबाट पुरा कुरियर गरेर पार्ट पठाउनु त्यो एउटा
त्यही नै कहाँ भर्जन मिल्छ भनेको यहाँको र उहाँको गाडीको, यहाँको भर्जन र उहाँको भर्जनै छुट्टै हुन्छ नि, छुट्टै हुन्छ होला होइन, हुन्छ क्या दाइ।
त्यही त भनेको त छुट्टै हुन्छ होला। त्यही त होइन त्यो त अब
दाइ मेरो यो मोबाइल चाहिँ चार्ज गरिदिनु गरिदिनु एकछिन।
अनि त उहाँ त मलाई पठाइदिनु सस्तो पर्छ भन्छ, त्यो हुने कुरो हो भनेको। अझ कम्पनीमै गएर बस्नु झन् सस्तो दिन्छ होला नि, कम्पनी खोज्दै जानु कहाँ बनिन्छ भनेर पार्ट खोज्नुहुन्छ भनेर।
गाडीको पार्ट्स टायरै ल्याइदियो भनेको त यहाँ कसम लगेजमा टक्क टायर हाल्ने अनि जाने कि एउटा टायर हाल्ने,
गाडीको पार्ट
टायर पनि टायरमा चाहिँ लगेज हालेर लाने हो नि,
चारवटा टायरमा ट्याक्क एउटा फ्ल्याग जस्तो बनाउने।
लगेजमा त टायर कहाँ अट्छ त, टायरको ग्याप हुन्छ नि त्यहाँभित्र चाहिँ सामान हाल्ने हो क्या आफ्नो।
लगेज चाहिँ हो, त्यसमा चाहिँ लगेज हालेर लिएर जाने हो।
तर यो डिमान्ड त डेन्जर लाग्यो दाइ मलाई, पुरै पार्ट्सै ल्याइदियो गाडी
गाडीको पार्ट्सको डिमान्ड चाहिँ हो, मैले अहिलेसम्म नसुनेको डिमान्ड सुनेँ त
मैले पनि फर्स्ट टाइम सुनेको हो क्या, सस्तो हुन्छ मिल्यो भने हाल्ने पठाइदियो ल अरे।
सस्तो हुन्छ अरे अझै। अँ सस्तो हुन्छ हजुर, सस्तो हुन्छ,
एकजनाले चाहिँ मलाई पहिल्यै म कोरिया आउँदाको 2 वर्षमा
होइन सस्तो हुन्छ भन्ने बित्तिकै चाहिँ सबै पठाउनु मिल्छ भन्ने कुरो हो क्या।
पठाउन पनि त सम्भव छैन नि त, सस्तो पाइहाले पनि हाम्रो नेपालमा त।
त्यही त हो नि।
अनि यहाँबाट किनेर पठाउँदा वा त्यो सिपिङ खर्चले त त्यो उस्तै
त्यही त भनेको त, उल्टो उस्तै उस्तै पर्छ क्या लास्टमा।
खर्च त अनि तिमीले उसले तिर्ने होइन नि त, तिमीले तिर्ने हो नि त अनि।
पर्न आउँछ नि। मैले तिर्ने हो सिपिङको खर्च पनि मैले तिर्ने हो,
त्यही भएर त सस्तो भयो त, उसलाई त्यही भएर त सस्तो भयो त।
अँ त्यो खर्च त तिमीले तिर्ने होइन नि त।
सकेसम्म त्यो खर्च होइन, सामानको खर्च पनि तिमीले तिर्ने हो क्या,
सामानको खर्च पनि आफैले हो, सिपिङको खर्च पनि आफैले हो क्या। एउटा पठाइदिने भएपछि त उनीहरूले त दिउँला
सबै हो क्या, उसले त सामान लिने हो क्या।
अनि सस्तो भएको क्या।
भन्ने हो।
अँ अँ फेरि भयो नि।
यहाँ म दिन्छु, पैसा दिन्छु, अब पैसा दिन्छ भने उहीँ किन न भन्ने कुरो क्या, उहीँ किन होइन, पैसा त उहाँ पनि पाउँछ नि त, यहाँ नपाउने उहाँ, यहाँ पाउने उहाँ नपाउने के छ र त्यस्तो केही म त देख्दिनँ त्यस्तो त केही पनि।
पैसा।
एक दुईवटा के के सामान होला
ल होला, कुनै कुनै सामानहरू त होला।
अब भन्छ त भोटेले तेरो देशमा आलु छ, तेरो देशमा
ए भाइ यो के हो यो?
यो
तेरो देशमा धान फल्छ।
ए बाबा दाइ, मैले उहाँ नेपालमा घाम लाउँछ घाम लाउँछ भनेर भनेको नि सुनेको छु क्या।
के सम्झिन्छन् क्या, सम्झिन्छन् चाहिँ यो काम गर्न आयो भन्दैमा योसँग केही नै नभएको, केही नै नजानेको पुरै गुफा ओडारबाट आएको जस्तो कुरो गर्छन् क्या भोटेहरू नि कुनै कुनै।
यिनीहरू चाहिँ केही नै छैन, ओडारबाट निस्केर आएको हो। हाम्रो त्यो हो गर्छन्।
यो चाहिँ
म यही कम्पनीमा काम गर्दा त्यहाँ हाम्रो एकजना आजुमाले नि मलाई त्यो एउटा यहाँ त्यो एउटा पेपेर भन्ने पाउँछ नि त होइन, त्यो स्टिक चक्लेट, त्यो त अब त्यो थोरै त्यो मोडल मात्रै त फरक हो, त्यो ती साथको चक्लेट त नेपालमा पाउँछ नि त, तेरो देशमा यो पाउँछ भनेर भने क्या मलाई, तेरो भात
ए पेपेरेको कुरा छैन, भात पाउँछ भन्छ नि यार।
त्यही त होइन, यिनीहरूलाई ज्ञानै नभएर सोधेका हुन् कि यिनीहरूलाई योसँग केही नै छैन
चामल पाउँछ भनेर सोधेँ।
हो दाइ, दाइ त्यो दसैँमा यहाँ तालुमा टिको लगाएको थियो, चामलको टिको लगाएको फोटो देखाइदिनु पर्छ यिनीहरूलाई।
भनेर सोधेका हुन् कि यिनीहरूलाई देखाइदिनु भने चल्छ नि त
त्यो ल्याम ल्यामे काकाले ल्याम ल्याम भन्दै यसरी त्यो मुछेर गमलामा भात
होइन। सही कुरो चामलको कुरो छोड, तिमी तेरो देशमा घाम लाग्छ भन्छ, त्यस्तो प्रश्न पनि सोध्छन् क्या कोरियनहरूले।
त्यो के हो दिमाग भनेको?
दिमागै नभएर सोधेका हुन् कि साँच्चै नै हो कि नजानेर
डोमिनेट गर्नलाई हो कि
होइ अब अर्कै प्लानेट हो नेपाल भन्ने सोच्छन् कि के हो?
के सोचेका हुन् कि
अब बुझेकोले राम्रोसँग हो, नेपालबाट भन्दा बित्तिकै हो यस्तो यस्तो भनेर भन्छ के अरे,
अनि फेरि अनि अब सगरमाथा छ भने सगरमाथा चढिस् भन्छन् नि अझै।
चढिस अरे, मलाई भन्छ, मैले सोधेँ धेरैचोटि सोधेको यो कुरा यो।
त्यही भन्छ।
मलाई त कति सोध्छन् कति सगरमाथा।
पानी त म त लास्टै घाँटी बज्छ त।
अस्ति म यता खाङ्गन्दोमा ट्रेकिङ जाँदै थिएँ, माथि सराक्सानको माथि ट्रेकिङ जाँदै थिएँ।
अँ
त्यो ट्रेकिङमा भेटेको मान्छेहरू, त्यो ट्रेकरहरू छ नि, तिनीहरू लगभग चाहिँ कोही गइसकेको, कोही जानेवाला प्लानमा।
अँ
र नेपालको ट्रेकिङ त राम्रो छ नि त, नेपालको यता के अरे यो के अरे घान्द्रुक यताको ट्रेकिङ अनि यताको म्याग्दीको त्यो उताको ट्रेकिङ छ नि, त्यो ट्रेकिङ त लास्टै राम्रो छ क्या।
अँ अँ पुनिलतिर।
अनि यहाँबाट मान्छेहरू नि जाने त्यही नै हो ट्रेकिङको लागि धेरै जानेहरू भनेको होइन।
अँ
अनि त्यहाँ त्यो ट्रेकिङमा गएर त्यो त्यहाँ सुधे गरेको मान्छे, त्यो बुझेको मान्छेले चाहिँ नेपाल भन्दा बित्तिकै म कहिले गएको थिएँ, अझ धेरै त मैले पोखरामै बसेको थिएँ भन्ने मान्छे धेरै भेटेँ होइन। पोखरामा म लेक साइडमा चाहिँ धेरै समय बसेँ, अनि यता गएँ उता गएँ, यता एभरेस्ट के अरे एबिसी अन्नपूर्ण बेस क्याम्प यता यता त्यहाँसम्म पुगेँ। अब पछि कोही जाने प्लान गर्दैछु भन्ने टाइपको ती ट्रेकरहरू, ती जाने मान्छेहरूले तिनीहरू चाहिँ थाहा छ यो यस्तो यस्तो छ, अब गयो कोही गएर आइसकेको, कोही जाने भनिसकेपछि त्यो ठाउँको त अब नलेज त कोही लिएका हुन्छ नि त। तर ती भातै पाइन्छ तेरो देशमा चाहिँ यो चक्लेट पाइन्छ भन्ने चाहिँ घाम लाउँछन् भन्ने चाहिँ
ए दाइ कति हुन्छन् कति क्या।
होइन, यस्तो हो क्या, चक्लेट त बरु कम्पनीले बनाउने हो, अर्कै खालको चक्लेट होला, त्यही चक्लेट नहोला,
ती त नबुझेकै होला न जस्तो लाग्छ।
त्यो
स्वाभाविक हो।
स्वाभाविक हो, भात आउँछ अनि
तेरो देशमा घाम लाग्छ, तेरो देशमा पानी पर्छ, तेरो देशमा भात खान्छन्, तेरो देशमा आलु फल्छ,
अब हिउँ पर्छ कि पर्दैन भन्नु त्यो लजिकलै हो क्या ल।
त्यो त अब उयो
अँ
हिउँ पर्ने भन्ने
हुन्छ नि त।
तेरो देशमा घाम, अरे
तेरो देशमा अनि कहाँ छ सगरमा, सगरमा चढ्दैछ भन्छ, घरको लिस्नु हो र दिने पछि चढ्नलाई, हामी सगरमा चढ्नलाई।
घाम
सगरमाथा छ
उनीहरूलाई सोध्यो भने चाहिँ त्यहाँ तलतिरको आफ्नो केही थाहा हुँदैन, उनीहरू जिन्दगी जहाँ पुगेको हुँदैन, भोटेहरू कहाँ पुग्छन्?
के का थाहा हुँदैन।
पुग्दैन नि त्यसो
होइन, ए भोटेहरू यिनीहरूको ठाउँ सबै घुमेका हुन्छन्,
हुँदैन हुँदैन त्यो
यिनीहरूभन्दा धेरै त बरु हामी घुमिन्छ होला दाइ।
अनि हामीलाई चाहिँ सगरमाथा भन्नु, सगरमाथा चढेर आइस भन्छन्।
यिनीहरूलाई थाहा छैन क्या दाइ इतिहासमा यिनीहरूको अब त्यो वार हुँदा भोकमरी लाग्थ्यो नि त। हाम्रो देशले कति सहयोग गरेको क्या दाइ त्यो बेलाको हेर्नु होइन।
गरेको हो।
हाम्रो देशले यो त्यति बेला हाम्रो देशमा त ल्याम ल्याम भात त त्यति बेलै खान्थ्यो नि त, अहिले चामल छ कि छैन भन्छ यार।
गाउँहरू चामलहरू गहुँ चामल तिनीहरू
अब
त्यही त
सहयोग गरायो हो नि त पहिला त। अहिले चामल
होइन, त्यो त हरेक देशले जुनसुकै गरिब देशमा भने खाना त खाइहाल्छन् नि हो मान्छेले।
ती हो त्यो के दिमाग हुँदो रहेछ भनेको तिनीहरूको।
त्यो दिमाग नभएकै मान्छे होला नि क्या ती जस्तो लाग्छ मलाई।
होइन के अब यस्तो भाषा बुझ्दैन, यो मात्रै खानेकुरो मात्रै बुझ्छ भनेर यो छ त्यो छ भएन भने
अनि तिनीहरूको माइन्डमा चाहिँ यिनीहरूले के सोध्छन् भन्दा हामीलाई यिनीहरू भनेका लास्टै पत्तुर हुन् यिनीहरूलाई केही थाहा
थर्ड क्लास लोकल पत्तुर खाएर
केही नभएर यहाँ अर्का देशमा काम गर्न आएको भन्ने सोध्छन् कि क्या।
छैन। अँ अँ त्यही सोध्छन् यिनीहरूले, बरु काम नगरे खाना पाउनन्, हाम्रो कामै नगरे नि बाबुआमाले दिनभरि चप्पल पड्काएर हिँड्ने, बिहान बेलुका भात भातै भात खान दिन्छन् क्या हाम्रो।
भात खानालाई त दुःख हुन्न नि त हो
अनि
खानालाई त दुःख छैन।
नेपालमा, भात खाना त्यही त, खानालाई त किन दुःख हुनु र?
खानालाई त के दुःख छ, हामीलाई पैसाको दुःख हो क्या मेन। अनि यिनीहरूले केही देखेका छैनन्, केही थाहा छैन, अनि जे नि सोधिदिने क्या दाइ।
खानालाई खाना एक छाक खानालाई नै यिनीहरूको जस्तो गर्नु भने चाहिँ दुःख हुन्न। अलिकति सेवा सुविधा सम्पन्न अलिकति लग्जरी खालको लिने भन्ने कुरोमा त उयो गर्ने हो नि।
अब त्यो घामै लाउँछ कि लाउन नेपाल।
ती नबुझेकै मान्छे हुन् ती चाहिँ नलेज जिरो भएको मान्छे होला नि ती चाहिँ।
जस्तो लाग्छ मलाई।
मलाई मेन इन्ट्रेस्टिङ लाग्ने त्यही क्या, घाम लाउँछ कि लाउँदैन नेपालमा भयो सगरमाथा।
नत्र तपाईँको
तिमीहरूकोमा चामल फल्छ कि फल्दैन,
त्यही त भनेको।
तिमीहरूको आलु हुन्छ कि हुँदैन, त्यस्तो नि सोध्ने हो भने।
ए बाबा आलु त दुनियाँभरि जाने फल्ने मुनिटै त नि होइन।
त्यही त माटो मुनि फल्ने चाहिँ माटो भएपछि अब मान्छे बाँच्नको लागि माटो चाहिन्छ, अनि माटो भएपछि त्यस्तो उब्जौर त भइहाल्छ नि भनेको अन्नबाली त।
त्यही त, त्यो कमन सेन्स नै नलाउने कि के।
स्वाद छुट्टै होला, हरेक देशको नेचरले गर्दा स्वाद फरक हुन्छ, रूप फरक होला, तर
त्यही हो। हालराम बजेको क्या बुढा।
11 बजी उठ्ने भने मैले आल्द्रमा आएको, उठेको चाहिँ 5 बजे, 5 बजी उठेको हो।
त्यो हुन्छ।
त्यो चाहिँ लास्टै यिनीहरूको चाहिँ त्यो अलि
तिनीहरू होइन, कुनै कुनै त्यो धेरै जस्तो भेटिन्छन् नि त्यस्तो मान्छेहरू।
धेरै जसो भेटिन्छ। अनि यसो आन्ने गाँसी गर्नु नि, ओहो भाषा त डेन्जर दामी सम्झ।
भाषा कति राम्रो भन्छन् फेरि, यो इन्सा मात्रै अभिवादन मात्रै गर्दाखेरि भाषा त
अनि के भन्छन् त नि, इन्सा राम्रो हो, नेपाल गएर गाइड गर त, खतरा गाइड गर्छु भनिदिन्छन्।
गर्न सक्छस् तैँले भन्छन्।
हेलो भन्यो, हेलो भनेको भन्नु
हेलो भनेर गाइड कसरी गर्नु भनेको, गाइड हुन त सबै ज्ञान चाहिएन, सबै भन्न सक्नु परेन भनेको त, पुरै नि बुझाउन सक्नु पऱ्यो नि त, उसले केही नदेखेको कुरो उसलाई बुझाउन सक्नु पऱ्यो।
भाषा त एकदम फ्लुएन्ट हुनु पऱ्यो नि त। आन्ने गाँसी भन्यो भने ए भाषा त तैँले
अब के
हाम्रो त
डेन्जर।
गाइड गर्दा पनि यो के भन्दा नि आन्दै हाँस्यो भन्दै पठाइदिने हो कि
खोइ के हो, के सोध्छन् के यार।
नजानेर सोध्ने हुन् कि
त्यही त
त्यो बुझ
जानेर सोध्ने हुन् कि?
हो, त्यो लास्टै के हो के हो क्या, हेपेका हुन् कि के हो कुन्नि त।
पचाएको हो होला नि, बुझ पचाएको जस्तो लाग्छ।
ए मलाई यसो हेप्ने शैलीमा भनेका हुन् नि,
हेर्ने शैली त हो त्यो धानै, तेरो यसमा
अँ क्या
त्यही हो नि।
घाम लाग्छ भन्ने त त्यो त
तेरो देशमा घाम लाग्ने, तेरो देशमा आलु फल्ने, चामल फल्ने, यस्तो भनेर त हेप्ने होइन।
हेप्ने नै हो क्या। चढिस अरू भन्दा नि यो हिमाल चढिस भन्ने चाहिँ हो क्या,
हिमालय सगरमाथा चढिसक्यो क्या ल
मलाई यो चाहिँ लास्ट अरू त ठिकै लाग्छ कि यो चाहिँ झन् लास्टै हाँस उठ्छ क्या।
माउन्ट एभरेस्ट चढिस भयो।
अब घरको सिँढी चढ्ने हो र जतिखेर मन लाग्यो त्यतिखेर चढ्नलाई भन्ने कुरो हो।
लास्ट
यो हुन्छ त, यो भेटिन्छन् त्यस्ता मान्छेहरू,
अधिक तर यस्तो भए त अधिकांश नेपालीहरूले भेटेको होला होइन कोरियामा त।
भेटेँ नि त।
अधिकांशले भेटाइ हुन्छ नि।
अनि फेरि पुरा त्यो ट्याक्सी ड्राइभरहरू क्या यसो गर्ने कहाँबाट आएको भने नेपाल भन्छ नि, नेपाल भनेपछि ओ नेपाल भन्ने जोस दिन्छन् होइन। अनि अब गइछस् भने नि गएको त छैन भन्छ नि।
म जान मन लागेको छ भनिदिन्छ क्या लास्टमा,
लागेको हो।
डेन्जर त्यो नेपाल गएर सब घुमेर आफ्नो रियाक्सन दिन्छन् होइन।
पुरै नि। त्यही त
अँ ओ नेपाल गर्छन् होइन। अनि त गखस् भने नि गएन।
थाहा नै हुन्न क्या नेपाल भन्ने कहाँ छ भन्ने त थाहा हुन्न क्या त्यो, त्यत्तिकै हो क्या
अँ अँ
तर एकचोटि गइसकेको मान्छेले चाहिँ कस्तो राम्रो रेस्पोन्स दिन्छ क्या फेरि।
त्यो।
अब म यस्तो ठाउँ गएको थिएँ, यो ट्रेकिङ गएको थिएँ यता।
ए
अलि पढे लेखेको मान्छेलाई त थाहा नि त सहलको हिमाल छ।
यस्तो चाहिँ हो क्या त्यो, राम्रो चाहिँ भन्ने कुरो नि त्यो यस्तो राम्रो राम्रो भन्ने त्यति यिनीहरू भए पनि नभए पनि राम्रो भनिदिने हो क्या।
भनिदिने हो, त्यो त हो, त्यो त भनिदिन्छ, अचम्मवालामा भनिदिने हो क्या।
अच्छा अच्छा अँ
राम्रो लागोस् कि नलागोस् कसैलाई केही नयाँ मान्छेलाई भेट्दा सिधै नराम्रो भन्छ त।
हो
भन्दैन भन्दैन।
तिमीले पनि कुनै देश घुम्न, कोरिया त कहाँ जुन अर्को देश घुम्न गयो भने त्यो देशको मान्छे भेट्यो भने तिमीले तेरो देश साह्रै मन पऱ्यो भन्ने हो क्या।
कोरियाको हो नि, सोध्यो भने
तिमीले राम्रो लागोस् कि नलागोस्,
हो नि। ल जति जति चाहिँ त्यसको चाहिँ उ गर्ने हो, पछि फर्केपछि गर्ने त हो नि।
कसैले पनि नराम्रो लाग्यो भन्दैनन् क्या।
हो,
एकचोटि भेट्ने मान्छेलाई किन मन खिन्न बनाइदिनु, तेरो देश नराम्रो त किन भन्दिनँ?
त्यही भएर यो देशमा यस्तो यस्तो छ भन्ने कुराको त्यसो
अनि तिमीलाई त्यसरी तेरो देश घुमेको चाहिँ लास्टै फोहोर लाग्यो, लास्टै नराम्रो भन्यो भने त तिमीले त्यो मान्छेलाई राम्रो रेस्पोन्स त गर्दैनौ नि त।
गर्दिनँ
अँ
तिमीलाई त जे पनि रिस उठ्छ नि त जेसुकै।
मैले, उठिहाल्छ नि आफ्नो देशको बारेमा कुरा गर्दा त उठ्छ उठ्छ नि।
त्योभन्दा बरु उसले राम्रो भन्छ तिमी मन फुरुक्क हुन्छौ।
अँ
अनि यसले बरु केही गर्छ कि भनेर मन फुरुक्क बनाइदिनु हो क्या भट्टैले, उनीहरूलाई केही होइन।
हो सही हो, हो सही, त्यो चाहिँ। तर यस्तै यी कुराहरू पनि मैले धेरै चाहिँ गरेको छु, अनुभव धेरै गरेको छु
होइन सबैले सबैको त्यो
अब मैले बुझेअनुसार थाहा पाएअनुसार नेपाली आएको मध्येहरूलाई सोधेको होला क्या कोरियनहरूले,
अनुभव यस्तो कुराहरूमा।
सोध्छन् क्या त।
एउटा एउटा कोरियनले चाहिँ एक एकवटा चाहिँ त्यस्तो अनौठो लाग्ने कुरो सोध्छन् क्या।
अस्ति एउटा मेरो कम्पनीमा काम गर्ने आउँदाखेरि परिवार सँगै लिएर आइज न, अनि किन घरै घर जानै पर्दैन, हाम्रो प्रोसेस छ
ए अँ
त्यही त भने
समस्या आउँछ, परिवार सबै यहीँ लिएर आइज क्या, यहाँ एउटा कोठा खोजेर यहीँ बसेर अनि केटाकेटीलाई अब यहाँ त्यो कतिसम्म चाहिँ सरकारले फ्रीमा दिँदो रहेछ यो उसम्म चाहिँ
अँ अँ
थ्याक्कीसम्म पाउँछ क्या।
त्यहाँकोसम्म, त्यहाँको पुन्जेलसम्म फ्रीमै छ, सबै फ्री छ, पैसा लाग्दैन के लाग्दैन, आउँदा सँगै लिएर आइज अरे।
अँ क्या भारत गयो जस्तो माने।
त्यही त भिजा के हुन्छ, सिस्टम के होला
आफै आउनलाई चाहिँ यहाँ कति चाहिँ एउटा एकजना फेरि एक गरिराखेको मान्छे त्यही गरिराखेको काम फेरि आउनलाई त कति प्रोसेसहरू फेरि चाहिन्छ होइन, थाहा पनि नभएको मान्छेहरू नि छ नि त, त्यो हुन्छन्।
है, तर बिचारहरूलाई थाहा पनि नभएको क्या।
अनि लिएर आइज अरे सँगै, कहाँबाट लिएर आउने हो र टोराएर नि
कोही कोही त लास्टै लोजिकल कुरै गर्दैन नि।
होइन हाम्रोमा पनि अलिक गाउँघरमा बुढाबुढीले त त्यस्तै भन्छन् भने हुन्छन् होला नि त,
त्यो त हुन्छ कि। तर
तर यिनीहरू जस्तो घामै नलाग्ने आलु फल्ने चाहिँ त्यस्तो चाहिँ कुरा गर्दैन, बरु परिवार बोलासम्म चाहिँ भन्ने।
ए बाबा त्यो घाम लाउँछ तेरो देशमा भन्ने त के क्वेसन हो क्या त त्यो यार। म
त्यही त भनेको त, घामै नलाग्ने देश कहाँ छ होला, छ र त्यस्तो?
त्यस्तो त बरु छ 6-7 महिना अँध्यारो हुने, 6-7 महिना उज्यालो मात्रै हुने देशहरू चाहिँ छन् दाइ।
अब घाम त लाग्छ नि त जहिले भने,
घाम त लाउँछ नि, र त्यो घामै लाउनु
त्यो त जमिन पनि बस्नु पऱ्यो क्या घामै नदेख्नको लागि त सुरुङमा कि सुरुङको हुनु पऱ्यो।
सुरुङ खनेर हमास जसरी बस्नु अब कि त अर्कै प्लानेटमा उता घामै नपुग्ने प्लानेटतिर बस्नु पऱ्यो, उता के भन्छ अरे प्लुटो स्लुटोतिर, युरेनस नेप्चुनतिर गएर बस्नु पऱ्यो।
हो। तर छ यो अनेक अनेक सोध्छन् यिनीहरू, अलि एजेड मान्छेहरूले, एजेड मात्रै होइन हौ, त्यो एज सानै भएको मान्छेहरूले नि सोध्छन् क्या यो कुराहरू त।
यिनीहरूले हामीलाई हेर्ने दृष्टिकोणै एकदम लो छ क्या दाइ,
दृष्टिकोणै त्यस्तै हो क्या त्यो।
त्यो हो, अर्थ केही होइन।
त्यो हो क्या मेन, अरू केही नै होइन। यिनीहरूलाई हाम्रो वास्तविकता थाहा छैन नि दाइ।
अनि यस्तो हो, यिनीहरूलाई पनि थाहा छ कि यिनीहरूको देशमा यो यो हुन्छ भनेर। त्यो अलिक मान्छेलाई हेप्ने शैली हुन्छ नि, पेल्ने तरिकाले उहिले भावले बोलेको हुनु क्या।
त्यो हो, त्यही हो रेसिस्टहरू।
हेप्ने नै शैली हो त्यो चाहिँ। रेसिस्टहरू त यहाँ यिनीहरू त झन् अति छ रेसिस्टहरू त कोरियामा त।
त्यो त हरेक देशले हरेकलाई गर्छ। हाम्रै देशले पनि अर्को विदेशी आयो भने त्यसलाई त गर्ने नै हो क्या।
ए हाम्रैमा इन्डियातिर त आयो धोती धोती भन्दैन,
इन्डिया पर्दैन, हाम्रै पनि अब तराई भेगको
हाम्रै मधेसतिरका त्यो दाजुभाइलाई नै धोती भनिदिन्छ कि अब कस्तो क्या।
तराई भेगका मान्छेहरूलाई देख्यो भने धोती भन्दैन नि त।
भनिहाल्छ नि।
यो रेसिजम त सबैमा रहेछ कि यसो बुझ्दा।
अब विश्वको टप देश अमेरिका भन्दैन,
काला सेतामा त्यो तिनीहरूको जति रेसिजम कहीँ छैन दाइ।
कति कहाँ हुन्छ भनेको हो?
अमेरिका डेमोक्रेसी यहाँ मदर अफ डेमोक्रेसी भन्छ नि, काला सेता जतिमा विवाद चाहिँ केही छैन दाइ अहिलेसम्म। त्यो त्यही अहिले राष्ट्रपति बनेको त्यो डोनाल्ड ट्रम्प, त्यो जति त्यो रेसिस्ट कोही छैन फेरि त्यहाँ काला सेतामा त्यस्तो रेसिस्ट छ दाइ त्यो।
जुनसुकै देशमा मान्छे होइन, त्यो त सबैसँग हुन्छ क्या, धेरै थोरै कति हो अलिअलि हुने हो,
यो त्यति हो क्या दाइ, जसले जसलाई नि पायो भने दिने हो क्या, जसले जसलाई नि दिन्छ क्या।
दिने हो, दिने हो, दिने एकदम।
हेप्न पायो भने हेप्ने, भन्न पायो भने भन्ने, ज्ञान दिन
हेप्न भन्ने मात्रै हुनु क्या, सबै समान, सबै समान भन्ने हुनु कि
तिमीले अलिकति यसो हल्का लोवालालाई पायो भने तिमीले दिइहाल्छौ क्या त्यसलाई,
पाएसम्म पनि ज्ञान दिने।
मजाले पेल्ने हो क्या,
पेलिदिने। तिमीले यसो कम्पनीतिर एउटा यसो कोही आओस् यसो नयाँ सयाँ आयो त्यो थाहा नभए भने त्यो दिइहाल्ने क्या, तिमीले पनि दिने मैले
दर दर पेल्ने
त्यो त
पनि दिने हो क्या।
हो क्या। तिमीभन्दा अलिक सिनियर छ भने आफै लुरुको पर्ने हो क्या त।
त्यो सिनियरले तिमीलाई दिने हो फेरि।
तिमीले मलाई दिइहाल्छ नि।
अर्काको अलिक ठुलो आफूले जुन दुःख रिस पाएको हुन्छ नि, त्यो चाहिँ अरू पेल्न सक्नेलाई पेल्ने हुने क्या सबैले।
मैले चाहिँ त्यो फ्रस्ट्रेसन फेरि अर्कोलाई निकाल्ने हो क्या।
त्यही पेलिदिने।
त्यही त भन्दैछु त, पेल्न सक्नेलाई सबैले निकाल्ने हुने क्या,
हो, त्यो चाहिँ हो।
यहाँ यो राम्रो यो नराम्रो भन्ने नै छैन, सबै एउटै।
सबै उस्तै हुने क्या। त्यही भएर ए यस्तै रहेछ भनेर चल्ने हो क्या, त्यहाँ कसैले कसैलाई केही भन्नै पर्दैन।
अनि कोही वास्तविकता अगाडि आएर बोलिदिन्छन्, कोही व्यवहारमा देखाउने, त्यो सबै कुरा दुनियाँ यस्तै हो क्या त गन्जाको।
त्यही भएर यस्तै छ,
रेसिस्ट रेसिस्ट।
रेसिस्ट त छन् संसारभरि नै छन् नि, तर
सबै देशमा हुन्छ क्या, त्यो सामान्य हो। सामान्य अब सामान्य हो कि होइन, तर अब सामान्य भइसक्यो क्या, सबैले भोगेकै हो नि, के गर्छ त।
तपाईँहरूले अझ एउटा कुरा भोग्नु भयो भने तपाईँले कतिको याद गर्नुहुन्छ? अब यसरी ट्रेनमा यसरी जाँदाखेरि नि अब यहाँ टक्क बसियो नि होइन, अनि टक्क अब हामी यहाँ गएर बसियो भने नि यता साइडको मान्छे उठेर यता अर्को ठाउँमा गएर बसेको तपाईँले याद गर्नुभएको छ?
ठाउँमा गइदिन्छ। त्यो सिट खाली छ भने कोरियन आएर बस्नु मान्दैन त्यहाँ।
त्यस्ता हुन्छ
कोरियन अब हामी यहाँ बसिरहेको ठाउँमा अब यतापट्टि सिट खाली छ, अर्कोतिर खाली छ, यहाँ हामी ठाउँमा नि खाली छ, यता पनि खाली छ, त्यो मान्छे यतापट्टि गएर बस्छ क्या।
सिट खाली छ उठेर गएर बसिदिन्छ क्या।
एकदम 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 त्यो
हो त्यो भनेको चाहिँ प्योर रेसिजम हो नि त नि दाइ।
प्योर रेसिजम हो नि त्यो त।
एकदम हो क्या। त्यो मान्छे योसँग बस्नु नपरोस् भनेर छोडेको त हो।
अन्त त्यो त नेपालीहरू जहाँ गए नि भोग्न चाहिँ पर्छ होला दाइ यो कुराहरू चाहिँ,
नेपाली होइन, मैले देखेको जुनसुकै देशमा पनि त्यस्तो हुन्छ क्या, नेपालीलाई मात्रै होइन, यो कोरियनहरूलाई पनि अर्को देशले गर्नु त्यही त गर्ने होला नि त, किन गर्दैन यिनीहरू चाहिँ कहाँ उयो होइन नि त।
त्यो त त्यो हुन्छ हुन्छ। कहाँ अमेरिकातिरकाले पायो भने त यिनीहरूलाई फेरि चेपिदिइहाल्छन् नि।
त्यही त हो, चेप्ने एउटा अर्को चेप्ने नै हो क्या।
जसले जसलाई पनि चेपिदिने क्या दाइ।
त्यो कोरियनले हामीलाई पायो हामीलाई चेप्यो, यसलाई पाउँदैन यसलाई
चेप्ने हो।
तर हामीले मैले फिल गरेको कुरा चाहिँ त्यो हो क्या,
चेप्ने हो। हुन्छ, एकदम हुन्छ।
त्यो त छ नि।
ट्रेनमा
अब अन्तिम उपाय सिटै छैन भने चाहिँ बस्छ, त्यही पनि अलिकति सरेरै बस्छ क्या, तिमीले छुए सकेसम्म चाहिँ
बस
छुँदैन, छुँदैन हो।
नछुनु पऱ्यो, पुरै यसरी कुक्रेर बस्ने हो नि क्या, तर सकेसम्म बस्दैन।
हो, सकेसम्म त बस्दैन, उपाय नै नभएपछि चाहिँ नछुइकन कुक्रेर भए पनि बस्छ।
अनि सबै भन्नु नि, तर त्यस्तो
अनि सबै त होइन, सबै त कुनै देशमा पनि हुन्न।
सबै त
ए
सबैलाई त्यो दाँजोमा राख्ने त्यो म्याक्सिममहरू चाहिँ
तर भेटिन्छन्,
हामी
त्यस्तो।
भेटिन्छन्।
भोगेको चाहिँ, हामीले भोगेको चाहिँ हो,
मैले धेरै अब म त यता सौलतिर गइरहेको हुन्छ होइन, ट्रेनहरूमा सिट खाली नै हुन्छ होइन, अनि अब यहाँ मसँग सँगै बसिरहेको छ कोरियन, अब त्यहाँ अगाडि खाली नि उठेर गएर त्यहाँ गएर बस्ने क्या।
हो,
हुन्छ त्यो हुन्छ,
त्यो भनेपछि अनि त्यो अर्को हल्का चसक्क हुन्छ क्या, कता कता त्यो फिल हुन्छ क्या त्यो रेसिजमवाला।
त्यो चाहिँ हो क्या। अब कुनै कुनै चाहिँ अलिक राम्रा छन् भने चाहिँ बरु उल्टै देश बस भनेर बोल्ने ओर्ने हुन्छ, त्यस्ता पनि छन् क्या।
बोल्ने अनि कोही राम्रा मान्छेहरू त कहाँबाट आएको त्यस्तावाला राम्रोहरू पनि छन् क्या।
अब तिम्रो काहीँ हिँड्दा ओर्दा केही सोध्यो ओऱ्यो भने मजाले गाडी साडी नै चढ्ने ठाउँसम्म लगिदिने पनि कोरियन छन् क्या, सबै हुन्नन्, तर एक दुईजना चाहिँ अलिक त्यस्तो खालको मान्छे छन् क्या,
छन् सिट छोडेर गएर
बस्दिन्छन्। अनि तिम्रो अलिक फेरि कुनै कुनै त अब के भन्छ, तिमीले जानेको छैनौ भने नि उनीहरू सक्ने सबै गरिदिने नि हुन्छन् क्या भोटेहरू।
हुन्छन्
सबै गरिदिन्छ नि, सबै
त्यसमाथि फेरि नेपालीभन्दा अगाडि छन् क्या त्यस्तो गरिदिन चाहिँ।
राम्रोहरू पनि छन्।
सहयोगहरू त लास्टै सहयोगी भावना त फेरि अति नै छ फेरि।
सहयोग तिमीले जाने न यो ठाउँमा जाने कसरी जाने भनौँ भने पुरै गुगलबाट म्याप खोजेर हुन्छ कि के हुन्छ, भाषा जान्दैन भने ट्याक्सी रोकेर हो भने योसँग लोकिदिनेसम्म मैले त्यस्तो पनि भोगेको छु क्या, भेटाएको छु एक दुईजना।
हो
तर एक दुईजना चाहिँ त्यो ट्रेनमा बसेको सके टाँस नटाँस्यौँ भनेर पुरै दुईवटा खुट्टा टाँसेर बस्ने पनि भेटेको हुन्छ क्या।
यसको छेउमै पर्नु नपरोस् यस्तो गरेर चेपेर
त्यस्तै भएर पुरै
च्यापेर कक्रेर बसेको हुन्छ क्या पुरै।
यस्तो।
अब त्यही भएर धेरै हुन्छ क्या, धेरै खालको मान्छे भेटाइन्छ। त्यही भएर त्यस्तालाई इग्नोर गर्दै जाने हो, आफू चल्दै जाने हो,
त्यही हो। तर फिल चाहिँ हुने क्या दाइ।
फिल चाहिँ हुन्छ।
आफूलाई त्यस्तो व्यवहार गर्यो भन्दा बित्तिकै तलको गरेकै हुन्छ नै हुन्छ नै।
तर फेरि हामीले नि कहीँ न कहीँ कसैलाई त्यो गरिएको हुन्छ फेरि क्या।
होइन, हामीले बाहिरी भित्री नगरे पनि एक खालको हामीले नि त उसले भोग्नेले चाहिँ भोगिरहेको हुन्छ क्या।
भोगिराखेको हुन्छ बिचरा। यहाँ पेलिने पिसिने भनेको अलिकति हल्का सानै मान्छे हो दाइ। अब हामी नि सानै हो, हामी पेलिने पेल्ने जो टपमा छ त्यो हो एकदम उस भनेको
निद्रा पलाउँछ ल।
होइन, सानैलाई पेल्ने हो, ठुलोलाई त पेल्न सक्दैन नि त कसैले पनि।
हो सानै पेलाउनु पर्ने सानै मान्छे भयो।
सानैलाई किरा मकुरा बनाउने पेलिदिने सानैलाई दाइ।
ल यति भयो।
ल अब आजलाई यति गरौँ यो सुट।